हाम्रो हातमा छैन, दैवले यो चाह्यो भन्ने एउटा जुन स्टेटमेन्ट छ नि, त्यो स्टेटमेन्ट भएपछि we accept our fate always.
हो हो
जे हुन्छ होइन, दैवले यही चाह्यो, अब रेफ्रीले जेसुकै गरोस् दैवले यही चाह्यो, हिजो अर्जेन्टिनाले जित्यो है।
हो नि। बच्चाहरूलाई गीत छैन नेपालमा, छैन नि ब्रो बच्चाहरूलाई गीत कहिले।
छैन छैन, हो बच्चाहरू लिल झोले सुनेर बसेका छन् त, के को अहिले त बर्बाद भइसक्यो।
हो त, त्यो भइरहेको के भने
एकदम ट्रमेटिक एक्सपिरियन्सबाट गुज्रेको जनता हो।
हो
सो प्लिज हामीलाई ह्यान्डल गर्ने तरिका अर्कै छ कि गाइज यो नैतिकता एकदम ठिक छ होइन, बट त्यो ह्यान्डल गर्ने तरिका छुट्टै छ। ड्रग एडिक्टले घरमा राखेर बेल्ट हानेर हुँदैन के,
हुँदैन।
मेरो दिमागको सफ्टवेयरमा आयो नि, यहाँ त सफ्टवेयर भनेर।
कसैले अनइन्स्टल भनिदिने क्या, पागल भइदिएर क्या यतिकै क्या। बेकारमा अरू अरू चिज गर्नु पनि अब ल्यापटप पो चाहिने भयो, महँगोवाला ल महँगोवाला
अब ल्यापटप पो चाहिने भयो पहिला एउटा बोरा र एउटा गिटार भए पुग्छ जस्तो लाग्थ्यो क्या मलाई।
ओ होइन, हरर मुभीहरूतिर युज हुन्छ नि त, त्यो हेरेर
पैसा नि।
त्यो पनि बेसुरा क्या।
त्यो हिसाबले पनि हो।
अँ राति भायोलिन बज्यो तर अति बेसुरा हुन्छ ल।
नेपाली केटालाई विदेशी केटीले बिहा गर्यो भने त्यो केटी कति भाग्यमानी हुन्छ होला जस्तो लाग्छ क्या। नेपाली केटाहरू अति माया गर्नेहरू हो नि,
हो,
अनि फेरि कति सिन्सियर हो क्या, फ्यामिली भ्याल्युज।
नेपाली केटाहरूलाई अप्रोचै गर्न आउँदैन क्या त, त्यही भएर कुइरहरूलाई, त्यही भएर पनि हो क्या। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Welcome to चिलापिला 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 भन्नु अब राम्रोसँग
Another episode of welcome to another episode of Chilpil. Timing मिलाए, टाइमिङ मिलाए।
त राम्रो मैले यार चिलापिला भन्ने गीत गाइदिएको न मानेनन् तिनीहरूले, पत्याएनन् मेरो गीतलाई यार।
ए okay,
Anyways guys, welcome back to another episode of Chillpill. As always हामीसँग हुनुहुन्छ उत्सव सापकोटाजी र म छु क्षितिज केसीजी।
यो बिहान बिहान 11 बजेको सुट हो।
11 बजेको छिटो हामी गुड मर्निङ भाइसमा छौँ र आज हामीसँग हुनुहुन्छ एकदम उत्कृष्ट कम्पोजर,
फु त्यस मेरो बेमा पार्टी गराइदिने मान्छे ल ठ्याक्कै वाइल्ड तिनवटा खसी।
आमामामा सबलाई रक्सी सकाइदिने मान्छे, केटाहरूलाई रक्सी सकाइदिने मान्छे,
हामी बाहुन हो, हाम्रोमा रक्सी थिएन, अलिअलि पेय पदार्थ मात्र थियो।
नहुनु मात्रै
सो
बाहुनलाई ऋण लगाइदिने मान्छे।
हो, अनि मलाई त एकदम दामी, मेरो त टक्क बिहेमा पार्टी नै गराइदिनु भयो उहाँले।
र उहाँको अब नामै यति खतरा छ कि नाम सुनेरै त मान्छेहरूलाई यस्तो हुन्छ कि यो मान्छे चाहिँ कलाकार बन्नुपर्ने नै मान्छे भनौँ, नामै यति खतरा छ कि त्यही भएर उहाँले आफूले पनि त्यही चिनेर बिचैबाट छोडेर कलाकारीतिर लाग्नुभयो होइन।
हो
आज हामीसँग हुनुहुन्छ काली प्रसाद बास्कोटा दाई।
यो दाई, welcome to the show.
Welcome welcome दाई, welcome दाई।
Thank you.
अनि thank you so much for the song. एकदम रमाइलो गरेँ मैले मेरो बेको पार्टीमा ठमेल बजार।
कुन चाहिँ गीत?
मैले मेरो बेमा वाइल्ड पार्टीमा यो एकदम लाइक, अनि त्यही भएर जन्ती सन्ती यताउति मेरो त रुटिन अफ नेपाल बन्दमा नि आएको थियो, यसरी बाटो रोक्न मिल्दैन भनेर होइन।
धन्यवाद धन्यवाद
ए ओके
त्यो बेला वाइल्ड यो म्युजिक अति चलिरहेको थियो। अनि so thank you so much दादा। अनि 40 कटेसी पनि होइन त, मलाई जति मिल्या कहीँ छ त्यो गाना भने त्यो अब त्यो फोनमा रुनी सुनी त गरिनँ मैले, त्यो त मैले 20 वर्षतिरै गरेँ।
है
So welcome to the show and thank you so much.
धन्यवाद।
अब हजुरै हो, हामी त बोल्दैन।
ल
हाम्रो सक्यो त अब। प्लिज प्लिज हाम्रो काम इन्ट्रोडक्सन दिनु थियो।
अब म त टिभी हेरेर जस्तो भइरहेछ क्या, टिभी हेरेर जस्तो यहाँबाट हेर्दाखेरि एङ्गल चाहिँ आज अलिक फरक रहेछ केटाहरूको भने
टिभी रे अँ हो,
होइन यस्तो हजुर अलिक उता बस्यो भने ठ्याक्क सजिलो हुन्छ।
जस्तो हो।
यसो अलिकति यता कुर्सी उता झकाल्नु भयो नत्र
यहाँ ठ्याक्कै आउँछ अनि
माइक सर कहाँ छ? Mic sir.
यहाँबाट बस्नु भयो भने चाहिँ यसको टाउको यसो यसो गर्नुपर्छ, त्यसले झ्याउ हुन्छ अलिकति।
ठिक छ ठिक छ ठिक छ।
नत्र यसो सिधा बस्नु हामी यसरी तपाईँलाई पनि सजिलो बनाउँ, मैले नै यता टाँसिरहेको हो खासमा। अलिकति उता सर्छ हो।
सो त्यहाँ हो, अब हो क्या,
अब बल्ल प्रपर भयो। अब घाँटी हल्लाउनु पऱ्यो, आँखा मात्र हल्लाए पुग्यो, यति भएपछि इजी भयो।
अब हामीले टेबल टेनिस नै खेल्नु मिल्छ, इजी हो। सो फर्स्ट क्वेसन
दाइ वर्ल्ड कप बाहेक अहिले हाम्रो पहिलो प्रश्न, वर्ल्ड कप बाहेक केमा व्यस्त हुनुहुन्छ?
वर्ल्ड कप बाहेक सुताइ
है, साइको
सुताइ पनि त छैन होला त्यसो भए त।
दिउँसोभरि सुत्ने, रातभरि वर्ल्ड कप हेर्ने।
है,
त्यही त।
भनेपछि आजकल खासै काम रहन्छ।
आज अब कामै त्यही, आज काम रहन्छ होइन, अचेल बिजी हो केटाहरू।
बिजी हो आज केटाहरू, बिजी हो, कहाँ काम छन्, कुरा बुझ्नु पऱ्यो नि।
ए गेममा है, गेममा बिजी, निन्द्रा पुऱ्याउन टाइम छैन होइन।
अनि
त्यो वर्ल्ड कप हेर्ने फुर्सद भएकोले मात्रै हो र वर्ल्ड कप हेर्ने।
एकदम टेलिप्याथिक वेमा मैले एकदम हेट क्रिएट गरिरहेको छु अर्को कन्ट्रीको लागि यहाँ तालो सुइसँग है।
त्यही भनेको त हिजो कुन चाहिँले भन्दै थियो आएको चाहिँ मान्छेहरू यहाँ रोक्को रोइछन् वर्ल्ड कप हेरेर नेपालमा बसेर भन्छ, आफ्नो एन्फा डेड भइसक्यो, उनीहरू रोएर अर्का घर रोएर छन् उहाँका सब।
अब अँ भने ए एन्फा डेट भनेदेखि खुसी भएर म त। अनि भने फेरि अब रिभाइभ हुन्छ नि त, यस्तो डेट म्यान रिभाइभ।
नयाँ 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 लाइफ लिएर आउँछ।
सो त अलि वर्ल्ड कप फुल लागेको छ, हिजो हेऱ्यो?
हिजो हेऱ्यो नि। हिजो सुरु गर्दाखेरि कोही पनि हिजो, बाई the way, कहिले ऊ हुन्छ यो?
तर हिजो भने चाहिँ हाम्रो अर्जेन्टिना इजिप्टको होला।
अर्जेन्टिना र इजिप्टको गेम होइन? हिजो सुरु हुँदाखेरि चाहिँ एकजना पनि इजिप्टको सपोर्टर थिएन, सकिँदाखेरि 75% इजिप्टको सपोर्टर।
इजिप्ट सपोर्ट मान्छेहरू त्यस्तै, यो मान्छेहरू हुन्छ नि, लाइक गेम जितेन मन जित्यो होला, ओ गड गेम जित्नुपर्छ
सब इजिप्ट है।
त्यो भएको होइन ब्रो, त्यो भएको होइन।
क्या।
Portugal supporter, Brazil supporter, England सपोर्टरहरू सबै इजिप्टको सपोर्टमा क्या।
everybody ओ
अब हामी गइसक्यो, यो जानु भएन अब।
ए,
कस्तो त्यस्तो मलाई त्यो
अब अर्जेन्टिना
अर्जेन्टिना रोकिदिउँ।
त्यो मलाई फ्रान्सलाई भाँच्दै के भने अन्नेसरी क्या, अब म हुन्छ नि लाइक अब
जानु भएन। केटाहरू किन सिरियस भएको?
है किन सिरियस क्या अब क्या है अब वाइल्ड क्या।
खै पूजै गर्छन् हाम्रो देशमा, अनि सिरियस त हुनु पऱ्यो नि त यार। मन्त्र तपाईँ पण्डित बोलाएको छ, पूजा गरेको छ, त्यति त हुनु परेन है।
त्यो त अब भ्युजलाई हो, त्यो त भ्युजलाई देख्नुभयो तपाईँले पूजा
कसको?
मेसी?
अर्जेन्टिनाले जितोस् भनेर पूजा लगाएर देख्नु भएन है त्यसो।
पाइयो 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 पाइयो, पूजा गर्न पायो।
सपोर्ट चाहिँ कता हो दादा, सपोर्ट चाहिँ?
अब यो हाम्रो मैले चाहिँ 5-6देखि, 3-4देखि फुटबल सुरु गरेको, 6-7मा ट्याक्क मेसीलाई फलो गर्न थाल्थेँ।
है ठ्याक्कै त्यो बेला मेसी हाम्रो बेला ठ्याक्क सुरु भयो नि हो।
अनि यसो हेरेको हो नि, हो नि। अनि त्यो बेलामा के भनेदेखि यसो हेरेको, अनि उमेर त भर्खर 21-22 कतिको केटा। अनि त्यसो हुँदाखेरि चाहिँ मैले भाइ बनाइदिएको क्या, भाइले वर्ल्ड कप जित्यो,
हो भाइ, त्यही प्रधानमन्त्री
दुःख दिएको छैन क्या अहिलेसम्म। हिजो पनि दामी कमब्याक हानिदियो होइन,
भाइ भाइ
भाइले राम्रो खेल्यो हिजो।
एकदम राम्रो खेल्यो, एकदम राम्रो खेल्यो।
दामी खेल्यो नि,
मेसी दुवैतिर
तर अन्तिममा भाइ इमोसनल भयो एकदम रोयो
धेरै धेरै खुसी दिएको छ जिन्दगीमा भाइले।
है।
है।
बिचमा आफू बिजी हुँदाखेरि पनि फुटबल केही हेर्न नपाउँदाखेरि पनि भाइलाई चाहिँ राति राति उठेर हेर्ने क्या।
एक्ज्याक्टली बेटा आउने नि बेलुका त अन्त लालिगा
यो मात्र काटेर हाल गाई, यो मात्र काटेर हाल,
अनि
भाइलाई
यो मात्रै काटेर हाल गाई।
राति राति उठेर भाइलाई हेर्ने
भाइले खुसी दियो रे।
हो त, तिमीले होइन 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष एउटा मान्छेले हेरिरहेको छौ क्या, माया प्रेम बस्दैन।
हो नि हो नि हो नि हो नि, त्यही हो नि, बस्छ बस्छ बस्छ।
बस्यो दाइ, बस्यो।
फेरि चान्चुने मान्छे हो र हेर त उसले, अनि हाम्रो लागि खेलिदिएको जस्तो लाग्छ क्या।
चाहन्छु नि होइन दाइ।
अनि अर्को कुरा, अनि यो मेसी हेर्ने यो मान्छेहरूलाई चाहिँ अहिलेको खेलाडीहरूको बारेमा थाहै छैन, खालि मेसी भन्छन् भन्नुपर्छ नि। अब थाहै पाउनु परेको छैन कि सबभन्दा बेसी गोल उसैले हानिदिरहेको छ अहिलेसम्म पनि
त्यही हो नि अहिलेसम्म पनि एक्ज्याक्टली।
उसलाई हेर्दै इन्टरटेन भइरहेछ है।
होइन।
मेसी त हामी त स्टार्ट टु एन्ड हो क्या। अहिले अब अस्ति हिजो एउटा भिडियो हेरेको थिएँ जसले चाहिँ अहिले रोनाल्डो सब म मेसी सपोर्ट तर रोनाल्डो जित्नुपर्छ भन्ने हो, तिमीहरू मेसी फ्यानै थिएन अरे, एकांश बच्चा बच्ची हो, हामीले मेसी सपोर्ट गर्दा तिमीहरू स्विमिङ खेलिरहेको थियौ। लिटरली मेसी जसले जब खेलिरहेको थियो, जुन जसले कमेन्ट गरेको छ तिमीहरू लगभग 2007-8तिर जन्मे होला, हामीले मेसीको गेम हेर्दाखेरि तिमीहरू स्विमिङ खेलिरहेको थियो होला, थिएन, if you know what I mean.
घरमा स्विमिङ पुल पनि थिएन।
अनि अब अनि हामी त स्टार्ट टु एन्ड हो नि, त्यो त हाम्रो लागि त सबसे एपिक कुरा हो नि, स्टार्ट टु एन्ड एक्ज्याक्टली
हो नि। अनि अब यो पछाडि कसलाई हेरिन्छ थाहा छैन क्या। अनि त्यहाँबाट 20 वर्ष त कसलाई हेरिन्छ अब, त्यो बिचमा कोही हेरेर आएको पनि छैन होइन। रोनाल्डोलाई पनि हेरेर आएको हो, अब रोनाल्डोको पनि अब
हो।
अब सक्यो लगभग।
सक्यो जस्तो लाग्यो, तर मेसी खेलिरहेछ क्या होइन सब। अनि फेरि खेल्दाखेरि ऊ कहिले पनि विचलित भएकै देखेन क्या कहीँनिर।
तर लास्टमा रोक्यो क्या रोइदिएर हिजो भनेपछि त्यो पेनाल्टी मिस गरेर आएको भएछ उसलाई।
हिजो चाहिँ
फेरि पेनाल्टी नि यस्तो कि जसले हाने त्यसैले मिस गर्नु त हान्दैन, अलिकति मिसै गर्दैन।
तर लुत्यो पेनाल्टी चाहिँ लास्ट लुत्यो हाल्यो ल, पेनाल्टी मिसै गर्ने वाइल्ड हानिदिनु नि सर्ट क्या
अब कति प्रेसर हुन्छ होला सोच न, कति प्रेसर हुन्छ होला क्या।
हामीलाई हेर्नुपर्छ पछाडिको त क्राउडले कति गिदी गरेर हुन्छ होला हाम्रो।
एक त नर्मल प्लेयरलाई त मैले वर्ल्ड कपमा गोल हान्नु के अरे पेनाल्टी हान्न पाएँ भन्ने मात्रै हुन्छ होला, मेसीलाई त कति ऊ हुन्छ होला, कति प्रेसर हुन्छ होला।
प्रेसर
वर्षौँदेखि धानेको छ त्यो फुटबल टिम नै ढाडमा धानेको जस्तो लाग्छ क्या।
है।
They die for him तर होइन
त्यो हरेकको जर्सीको पछाडिको ढाडमा मेसी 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 लेखा देख्दाखेरि चाहिँ अनि होइन त्यो
स्टेडियममा होइन। ल अर्जेन्टिना किन्ने किन्न जर्सी किन्नु भने कसले अल्भारेजको किनेर आउँछ अरे?
मोलिक
अल्भारेजको किन्यो होला
अल्भारेजको किन्यो भने मान्छे सिटीको किन्ला, बरु सिटीको किन्ला होइन।
अर्जेन्टिना
जर्सी सेल्स पनि होइन, हुँदा हुँदा मायाको मिमीको नि बिक्यो नि।
होइन। अनि
होइन ब्रोले अब यस्तो मेसीको त्यो छ, तर हिजो अब यताउति अलिअलि कुराहरू भएको कारणले गर्दाखेरि भयो, तर अब कन्ट्रोभर्सी टाइपको भयो, तर अल इन अल
कन्ट्रोभर्सीले हल्का क्रिकेट जस्तै भयो कन्ट्रोभर्सी चाहिँ लास्टमा।
ठिक छ, ठिक छ।
अब स्टम्पिङ भएपछि होइन होइन म मान्दिनँ मान्दिनँ हेर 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 भन्ने टाइपकै भयो लास्टमा गएर होइन। त्यतिले गर्दा बिगारेर आएको छ।
तर त्यो कहाँसम्मको चाहिँ रिटर्न गर्ने भन्ने कुरो भयो।
त्यो भिएआर चाहिँ मलाई मनै पर्दैन हो
भिआर
भिआर पनि कुन ठाउँमा हेर्ने भन्ने कुरा मात्र पनि हुन्थ्यो। डी एरियाभित्र मात्र त्यो अब कहाँदेखि कहाँ पुगिसक्यो।
है। अनि अर्को कुरो ठ्याक्कै त्यो बिचको ब्रेक पनि झ्याउ लाग्छ हो।
hydration brake, Hydration
Water break, hydration break.
त्यो मान्छेको त्यो गेमको पेस नै बिग्रिरहेछ क्या।
ब्रेकबाट
चक्क अट्याक गरेर ल अब सुरु गऱ्यो भने हाइड्रेसन ब्रेक हो।
तर हाइड्रेसन ब्रेकले त गेम त रमाइलो बनाउँछ नि त।
25 मिनटमा अर्को ट्याक्टिक्स लगायो, 90 मिनटसम्म नयाँ नयाँ ट्याक्टिक्स आइरहन्छ।
हाइड्रेसन ब्रेक पछि हो नि सबै चेन्ज भएको, हाइड्रेसन
एनर्जी त हेर्नेलाई त आइतन अडियन्स त रमाइलो भइरहन्छ नि त।
अब त्यसरी अडप्ट हुनु पर्यो, तर अब अडप्ट हुन सकेन भनेदेखि चाहिँ जस्तो हाम्रो पहिला पहिलाको प्लेयरहरूले भन्थ्यो नि, जतिखेर चाहिँ फुटबल कन्ट्रीको लागि खेलिन्थ्यो नि, अब फुटबलमा कोका कोला पस्यो होइन, के के पस्यो होइन, फुटबल बिग्रियो भन्छ।
स्पोन्सरहरूको
अहिले त चिपै पसिसक्यो, चिपै पसिसक्यो, चिप फुटबलभित्र चिप पसिसक्यो, बिग्रियो,
अब त के के होइन। अब अब यो VAR पस्यो होइन, अनेक चिज पसिसक्यो।
अर्को गेमसम्म त जुत्तामै चिप हुन्छ होला, अब त जुत्तामै चिप हालेर हिँड्नुपर्ने होला।
जुत्तामा चिप हुन्छ नि उनीहरूको, हिटम्याप कहाँबाट आउँछ होला त?
त्यही त।
ए अन्त
होइन त, यहाँ यहाँ दौड्यो यस्तो
कति किलोमिटर दौड्यो भन्ने कुरादेखि लिएर कहाँबाट आउँछ त?
हुनै पऱ्यो होइन।
अनि त्यो खुट्टा चलेन दौड्यो नि।
हाम्रो त्यो वाकिङ चेक गरे जस्तो उनीहरूको पहिलेदेखिमा आएको छ।
खतरा हो नि त्यो सबै चिज चेक, चिपसिप हालेर अब त्यो के गर्छ कसो गर्छ कता दौडिन्छ, उसको मुभमेन्ट, उसको हिट म्याप, त्यो सबै चिज हेरेर ए यसले यस्तो तरिकामा सोचेर यसको यो एरिया हुँदो रहेछ, एनिमल टाइपको त हो नि, जङ्गलमा बाघ कहाँ जान्छ भन्ने त हो नि।
रेफ्रीलाई
अब हेर्दा हेर्दा रोबोटले खेल्छ होला है।
रोबोटले, रोबोटको त मजै आउँदैन होला।
रोबोटको त हिँड्ने त्यस्तो गर्नै सक्दैन होला त अलिकति। रोबोट लड्यो भने चाहिँ रमाइलो हुँदैन।
रोबोट भर्सेस म्यान चाहिँ मजा आउँछ।
अँ हो, त्यो चाहिँ दामी हुन्छ।
अनि रोबोटले ट्याकल हाल्दा मान्छे खुट्टै चुडिने टाइप त्यो लेभलको हुन्छ नि। द्याट्स फेरि back again to Gladiator type क्या, फेरि ब्याक टु ग्ल्याडिएटर टाइप। त्यो त म्यान भर्सेस रोबोट त मजै आउँछ नि।
फाइट चाहिँ रमाइलो हुन्छ म्यान भर्सेस रोबोटको।
होइन? आफूभन्दा स्मार्टसँग फाइट खेल्न मजै आउँछ होला नि।
रोबोटको पनि कहाँ 10 जना बसेर आफ्नो आफ्नो कन्ट्रोल चलाउँदै हुन्छ होला नि, यसरी बसेर एक एकजना के।
अनि रोबोटको त अर्कै हुन्छ नि त्यो सम्प्रेसन, त्यो आउटपुट इनपुट भन्ने नै हुँदैन, सबै सिस्टम एउटैमै हुन्छ रोबोटले खेल्यो भने।
10 जनाले एउटा कोडिङ हान्ने।
रोबोटले अब PS3 खेल्नु पऱ्यो भने उसलाई किन कन्ट्रोलर चाहिएन? अब PS3मा जो कनेक्ट गर्छ उसले कन्ट्रोलवाला मेकानिजम उसको काम भने कोडिङ गर्ने हो कि उसले रियल लाइफ कोडिङ गरिदिन्छ क्या त्यो रोबोटले खेल्ने पनि।
सब डाटा कनेक्ट गरेर है।
हामीले त कोडिङ गरेर त हो नि त्यो, जस्तो यो टाक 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 गरे यता on off on off 1 0 0 1 1 1 1 0 1 1 goal, त्यो कोडिङ मिल्यो गोल। कोडिङ म्यान, हामीले कोडिङ गरेर हो क्या। होइन भने होइन भने कमेन्ट गर्दा बुढोले चाहिँ पायो भने कि त कोडिङ गरेर भने फ्याक्ट चेक गर होइन त दादा?
हो त, हो हो हो।
ठिक हो।
ल यो त भयो हाम्रो गन्थन। हजुर सुनेको छैन यार। के छ, के चलिरहेको छ अब फुटबल बाहेक?
फुटबल बाहेक त्यही निन्द्रा चलिरहेछ, फेरि त्यही आउँछ।
निन्द्रा बाहेक।
त्यस बाहेक त त्यही आफ्नो सधैँको काम, गीत बनाउनु पर्यो, गानासाना चलिरहेछ।
गीत त
नयाँ नयाँ नयाँ
नयाँ योपालि मैले के गजब काम गर्दैछु।
तपाईँ जहिले पनि गजबै गरेर
त्यही भने।
होइन, गजब काम के भनेदेखि कहिले नगरेको काम तर गर्नुपर्ने काम रहेछ जस्तो लागेर अनि योपालि म तिजको गीत गर्दैछु।
ल बुढाले घर बनाउन
यो पालि त छमछमी हुने भयो।
छमछमी, यो पालि त बुढाले बैना पो हान्नु भएको जस्तो छ। बैना हान्ने बाँकी तर दामी हो ल, दामी हो।
अस्ति डाँडामा गएर टक्क सुट गरेर आएको, कस्तो रमाइलो ठाउँ रहेछ क्या।
ए
कता दाइ?
सुट गर्नु पनि रमाइलो। अनि म त्यहाँ यसो पुगेर आउँछु भन्नु गएको त त्यहाँ हाम्रो जर्सिङ पौवामाथि।
अँ माथितिर।
कस्तो काठमाडौँ नजिकै कस्तो राम्रो ठाउँ छ, काठमाडौँ कस्तो राम्रो ठाउँ छ काठमाडौँमा लेक हुनुपर्ने क्या।
छ, है? एउटा काठमाडौँ चाहिँ लेक,
काठमाडौँमा एउटा चाहिँ लेक बाँकी रहनु पर्ने
बाँकी है काठमाडौँमा
पुन्टे लेक।
सानो सानो त्यो त होइन, तर टक्क एउटा हुन्छ नि, टक्क युज पानीको
वाटर बडी क्या, वाटर बडी एउटा है काठमाडौँमा त्यो मन्जुश्रीले पुरै नगर्दा भयो
कस्तो राम्रो छ। पुरै नगर्दा भए हुने क्या, त्यही कुरा त्यही हो क्या, पुरै केही नरहने गरी
नरहने गरी क्या। ल कोटेश्वर सोटेश्वर स्वयम्भू छ, त्यो छ त्यो छ, अरू अब यो तिमीहरूको यो तिन कुनै चाहिँ एयरपोर्ट भइहाल्छ त्यहाँ भन्ने टाइपको ठ्याक्क त्यहाँ हुन्थ्यो।
पानीको पावर
ब्रोले काट्दा है त्यो बेला इन्जिनियरिङको कुरा अब कति काट्ने, फ्लो हेर्नु पऱ्यो, आउटफ्लो र इन्फ्लो मिला भए हुन्थ्यो।
अलिक बेसी गएछ क्या काट्दा।
पढ्नु भएको थिएन होला, त्यही त हो नि।
त्यही त होला नि होइन, फ्लो इन्फ्लो दुइटा मिलाउनु कति भरिन्छ कति जान्छ होइन त, तर्सिहालेर।
त्यति एउटा भए चाहिँ, कस्तो राम्रो।
अँ नि हो नि, लेक एउटा है, एउटा लेक।
अनि माथि माथिबाट हेर्दाखेरि काठमाडौँ क्या ब्युटिफुल छ नि होइन, बब्बाल ठाउँ छ क्या।
इन्ट्री हुने बेलामा टक्क लगाएर
म चाहिँ अब मान्छेहरू चाहिँ भन्छ नि अब यता घुम्न जाने, यता गाउँ घुम्न जाने, म चाहिँ काठमाडौँ पनि मनपर्ने मान्छे हो।
मेरो त फेभरेट हो काठमाडौँ त।
एकदम राम्रो। जतिसुकै घुम्न जाउँ होइन, अलिकति टाइममा लास्टमा काठमाडौँ।
लास्टमा काठमाडौँ। काठमाडौँ आएन भने ऱ्याक लाग्छ मलाई पनि त।
काठमाडौँ भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन, अब केटीहरू रहेछ होला, काठमाडौँ भनेको चाहिँ बुढी हो क्या, त्यो झ्याउलाई चाहिँ मलाई भन्ने छैन।
त्यो केटीहरू रिसाउँछ।
सुन सुन, अनि अब पोखरा सोखरा घुमेर आयो यताउति कति रमाइलो भयो, सबै चिज भयो, 2-4 दिन भयो, 5 दिन भयो, 6 दिन भयो, 7 दिन भयो, लास्टमा गएर घर आएपछि आहा मलाई त यहाँ पो मनपर्ने रहेछ काठमाडौँ बुढी हो। सो पोखरा जाने भने घुम्न जाने भने मैले फेरि पोखरा भने काठमाडौँ सर सर फेरि अर्को लिएर हिँड्ने त्यो त्यो भन्ला तिमीहरू।
तपाईँले एक्सप्लेन त्यसरी गर्नुभयो कि?
त्यो पोखरा नराम्रो भनेको त हुँदै होइन, बबाल हो।
हुँदै होइन नि।
फेरि पोखरा जन्मिने मान्छेलाई पोखरा हामी जस्तो लाग्छ होला होइन, तर काठमाडौँको आफ्नै ब्युटी, काठमाडौँको नभएर हेर्दाखेरि पनि हामी त काठमाडौँमा युज टु बाँच्न सिक्यौँ नि त यहाँ होइन, त्यो भएर हामीलाई ब्युटिफुल लाग्छ यो।
उनीहरूलाई त्यही काठमाडौँ।
तर काठमाडौँ बाहिरको मान्छे काठमाडौँ आउँदाखेरि पनि काठमाडौँ राम्रो छ क्या। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि ए यो कता कता गल्लीभित्रको घरभित्र बसेर सट्ट फर्किनु पर्ने हुन्छ, झ्याउ छ काठमाडौँ
झ्याउ छ, एक्ज्याक्टली हो। मान्छेहरूलाई चाहिँ त्यो हुन्छ कि
होइन, केही देखेन होइन।
केही देखेन होइन।
अनि त्यो ए गाडी कति मान्छे झ्याउ झ्याउ, म त पागल भएर फर्क्या भन्छन्।
अँ हो हो
बन्दीपुरमा पनि मान्छेहरू, पोखरामा पनि भेट्यो भने काठमाडौँ काम छ भने इरिटेट भइदिने क्या मान्छेहरू।
हो
बिहान गएर काम सिधाएर त्यही दिन फर्किन्छन् भने मान्छेहरू त्यो बस्नु नसकेर।
हो हो।
अनि म चाहिँ लाइक तपाईँहरूले त्यो काठमाडौँ नदेखेको हो नि, लाइक छ नि ठाउँहरू, त्यो भाइब हुन्छ नि बेलुका साँझतिर
ठाउँ त्यो भाइब पनि भेट्नै पाएन नि, मान्छेहरू पनि राम्रो छ होइन।
पाएन नि।
अब यहीँ हाम्रो एकदम पुरानो नेवारी सिभिलाइजेसन भएको ठाउँमा गएर 2-3 दिन बस्दाखेरि पनि राम्रै छ, यहाँ मान्छेहरू कस्तो राम्रो छ होइन,
वाइल्ड छ वाइल्ड।
दामी छ नि भाइ।
दामी छ नि हाम्रो काठमाडौँ, त्यही राम्रो छ हो नि।
बेलुका बसन्तपुर घुम्नु पऱ्यो, बेलुका त्यो होइन कस्तो अर्कै छ त्यो अनि त्यो कस्तो त्यो बेलाको राजधानीको पनि फिलिङ दिन्छ, किनकि त्यो बेला पनि ठुल्ठुलो चौडा त्यो ऊहरू होइन राजधानी भन्ने टाइपको थियो नि त, ठुल्ठुलो स्ट्रक्चर, गाउँबाट आउने मान्छेलाई त राजधानी नै भन्ने भयो नि त।
हो
अनि त्यो हुन्छ पनि नेपालै भनौँ न,
नेपालै हो नि, गाउँबाट नेपालै हो नि।
नेपालै हो नि।
तर त्यसलाई चाहिँ मिसयुज गरेर अब त्यो नेपाल त्यति कन्स्ट्रक्ट गरियो पहिला, अब होइन अब बिस्तारै एक्सपान्ड हुँदैछ, एकीकरणमा हुनुहुन्छ।
अनि फेरि त्यो कुरा पनि छँदैछ। त्यस पछाडि अर्को हेरिटेज कल्चरको हिसाबले पनि, म्युजिकको हिसाबले पनि, म्युजिक हिसाबले पनि हेर न होइन, किन दामी भनेदेखि ट्रेडिसनल नेपाली म्युजिक पनि, नेवारी म्युजिकहरू होइन, कस्तो मजाले गुठी नै भएर बसेको छ क्या यहाँ होइन, एकदम।
खाना म्युजिक पनि दामी हो, प्रोटेक्टिभ एकदम भएर मान्छे
अनि अर्को कुरा हिप्पीहरूले आएर पनि पहिले बजाएर वर्ल्ड म्युजिक पनि छ क्या, धेरै कम ठाउँ छ है यस्तो होइन।
हो नि। त्यो कस्तो खतरा चिज है यो चिज हो यो। अहिले गरेको कुरातिर बिस्तारै लाग्यो त्यो जुन हाम्रो यो किन ठाउँ यो र त्यो भन्ने चिज हो नि।
हो हो हो
त्यो बेलाको त्यो मिक्स भएको चाहिँ सबै चिज छ क्या। हामीसँग लगभग बाहिरको म्युजिकको टेस्ट पनि छ, मान्छेहरू पनि छ।
हो, यहीँको लोकल टेस्ट पनि छ। अनि त्यसपछि एकदम वरिपरि चाहिँ ट्याक्क काठे भाकाहरू चल्छ क्या लोकगीत हो, यो वरिपरि धादिङ यो यस्तो राम्रो छ क्या, साँच्चीकै राम्रो छ, कल्चर
एजेसतिर आफ्नो आफ्नो एरियाको।
काठमाडौँ त्यही त है,
बबाल ठाउँ हो।
ए त टुरिस्टलाई त रमाइलो हो।
अनि बिचमा काठमाडौँको आफ्नो छ, फेरि वरिपरि थाहा छ आफ्नो आफ्नो छ।
भन्ज्याङहरूको आफ्नो आफ्नै छ।
अनि त्यतातिर चाहिँ फेरि तामाङहरू हुनुहुन्छ थाहा छ,
हो, जहिले पनि धेरै जसो डाँडामा तामाङ नै हुने के।
डाँडातिर त अनि
अनि त्यो डाइभर्सिटी पनि छ। सो आज चाहिँ हामी चाहिँ काठमाडौँको बखान धेरै गर्दैनौँ क्या होइन,
यो हन्टिङ जाने मान्छेहरूलाई चाहिँ धेरै थाहा हुन्छ कता कता कसो हो भने है खास है।
कसैले भन्दैन त्यही,
तर भित्र we are like
जसले पनि काठमाडौँमा बस्ने काठमाडौँको मान्छे होइन भन्छ नि त, त्यही भएर हो कि सबैजना बाहिरबाट आयो काठमाडौँमा छिरेको मात्रै भन्छ क्या।
रारा भन्छौँ के भन्छ होइन। सो लोकल काठमाडौँ भएको भएर अनि बाहिर हुनुहुन्छ भने काठमाडौँ पनि घुम्न आउनु क्या, टुरिज्म काठमाडौँलाई पनि चाहिन्छ क्या।
चाहिन्छ। मैले यो चिजबाट मैले यो अब बाध्यताले मात्रै आउने होइन नि त काठमाडौँ होइन, हाम्रो पनि घुम्न आउनु भने जस्तै
एक्ज्याक्टली, एयरपोर्टले मात्र आउने क्या सबजना, एयरपोर्टले आउने कि ठमेल जान मात्र आउने काठमाडौँ भने त्यति मात्र छ अहिले त, पार्टी गर्ने ठाउँ मात्रै भएको
होइन, पार्टी पनि गर्ने, अब कल्चर पनि छ काठमाडौँको, त्यो चिजहरू
छ।
छ नि बबाल नि, हेर न कति मान्छे जम्मा हुन्छ, जात्रा मात्रै भनौँ कति कहाँ हुनु त्यो
देखाउनु पऱ्यो होइन। तिनवटा खतरा खतरा मेजर सिटी छ।
अब्बे अनि
अँ भने त्यो हो भने त्यो जात्रा सात्रा भनेर त्यो चिज अहिलेसम्म चलिरहेको।
जम्मा होइन।
अनि फेरि अरूभन्दा नि
अब त झन् कति राम्रो भएको छ। पहिला एक टाइम चाहिँ हामीहरूले हाम्रो कल्चरै मासिन्छ कि जस्तो लाग्थ्यो है, एक टाइम चाहिँ ओहो सारङ्गी पनि लोप हुन्ला जस्तो लाग्थ्यो, अहिले त सारङ्गी नभई हुँदैन।
अँ भने
इच एन्ड एभ्री ब्यान्डमा पनि सारङ्गी चाहियो, अहिले त गीतमा पनि यति चाहिँ सारङ्गी हाल्नु भन्ने चाहियो होइन।
सबैतिर फ्लुइड सारङ्गी सबै मिल्छ त।
हजुर, बिचमा कसैले जब जानी जानी लोप गराउन खोजेको जस्तो लाग्छ। किन भन्दाखेरि if you give it natural गऱ्यो भने हामी आफ्नो नेचुरल पुट समातेर हामी त्यसलाई गर्छौँ नि। किन भन्दाखेरि हामीले म्युजिक इभल्भ हुँदाखेरि इन्स्ट्रुमेन्ट इभल्भ हुँदैन कि, त्यसले बजाउने धुन र त्यो पो इभल्भ हुने हो त।
ओहो हो हो नि।
त्यो त युनिभर्सल इन्स्ट्रुमेन्ट बनिसक्यो, त्यसलाई अब गिटार बनिसक्यो, अब त्यो होइन पियानो बजिसक्यो, ड्रम बनिसक्यो, अब त्यो त्यसले अब अरू अरू चिज निकाल्दै जान्छ कि।
अब हो,
अब त्यो अचम्मको यस्तो पऱ्यो इन्स्ट्रुमेन्ट त बन्दैन नि, अब बन्छ त।
अब त सिन्थेसाइजरको टाइम भयो नि होइन, Robotic music होइन,
अब त
Robotic music
which is also killing it भनौँ न।
नाइस, जे जे बन्छ राम्रो हो क्या।
बन्छ नि जे इभोल्युसन नि। अबको मेरो अब भनौँ छोरो 4 वर्षको छ, 30-45मा उसले चिल गर्ने गाना त अर्कै हो नि।
तर कुरा चाहिँ कस्तो हो भने आफूलाई चाहिँ के राम्रो हुन्छ भने जुन कुरा आफू, जस्तो फुटबल पनि जुन कुरा आफू इन्भल्भ भएर हेरिन्छ, इन्भल्भ भएर खेलिन्छ, त्यसले आफूलाई ग्रोथ दियो नि त। त्यही भएर म्युजिक पनि चाहिँ अकोस्टिक म्युजिकको चाहिँ दामी चिज चाहिँ त्यो हो क्या, तिमी आफै इन्भल्भ हुनु पऱ्यो नि त, आफ्नो हात लाउनु पऱ्यो, आफ्नो औँला लाउनु पऱ्यो, त्यो चाहिँ माइन्डको लागि बवाल हो क्या।
आफै डुब्नु पर्यो।
त्यही भएर एकदम अकोस्टिक म्युजिकमा चाहिँ लाग्नुपर्छ
सबै इन्द्रियहरू खोलिदिने रे, खोल्नु पऱ्यो नि।
सबै हो नि त्यो त। मेडिटेसन भयो नि त त्यो त अब होइन, तिम्रो प्रोसेस तिमी लस्ट भयो क्या त्यहाँ चाहिँ, तिमी physically पनि तिमी मेन्टल्ली पनि होइन यो इन्भल्भ क्या, कस्तो राम्रो डोपामिन निस्किन्छ क्या त्यसबाट, त्यो चाहिँ फिल गर्नुपर्छ केटाहरूलाई।
That's why it's important है
त्यही भएर चाहिँ म्युजिक बजाऊ, गिटार बजाऊ।
है। त्यही भएर मलाई पनि आउने भए कस्तो त्यो वान अफ the most.
होइन बजाएपछि आउँछ क्या त्यो त, त्यस्तो हुँदैन।
अब बुढेसकालमा कहाँ गिटार बजायो भने बज्छ, मैले बजाएको गिटार झ्याइ झ्याइ बज्छ। दाइ तपाईँ के भने मलाई बजाउनै नआउनु त होइन नि यार दाइ।
मिठो बज्दैन होइन।
अनि अर्को कुरा पनि के भने अब त्यो चाहिँ फेरि के भएको भने फेरि सबै मान्छेलाई म्युजिक हुँदैन क्या, कोही सुन्नको लागि त धेरै मान्छे चाहियो नि, गाउने धेरै भन्दा अब गाउने चाहिँ 50 जना सुन्ने 3 जना भने मजा भएन नि त होइन।
हुँदैन।
होइन?
अडियन्स पनि त चाहियो।
अडियन्स पनि त चाहियो। अलि मिलाएर भनेको यो चाहिँ।
तपाईँ जे होस् अडियन्स बन्न सक्नुहुने मान्छे हो भन्नु।
होइन हो, मलाई मेरो साथीले भनेको, ब्रो म किन यो गीतहरू एकदम कपी गर्न सक्दिनँ, तैँले सुनिस् गाउन सक्छस् होइन, त तेरो भित्र त्यो क्याच फ्रिक्वेन्सी क्याच गर्ने एउटा छैन भन्यो भने।
हो नि, हो, सबै कुराको जस्तो हो म्युजिक नि। मैले म्युजिक सिक्दाखेरिदेखिको अहिले त अब मैले म्युजिक सिकेर म्युजिक गरेको पनि धेरै वर्ष भयो नि त। अनि मलाई चाहिँ एक खालको नलेज आयो, मैले देख्ने म्युजिक र अर्को म्युजिसियन साथीले देख्ने म्युजिक पनि फरक हुन्छ क्या।
ए हो है,
सबै सबै चिज त्यही त हो नि, जस्तो संसारै त्यही हो क्या, होइन?
त्यही त हो नि। अफकोर्स एङ्गल हो भने हाइटेक डिफ्रेन्सले एङ्गल अर्को हुँदो रहेछ।
होइन, अर्को अर्कै हुन्छ, अर्कै हुन्छ होइन।
लम्बुको पर्सेप्सन र त्यो बामको पर्सेप्सन अर्कै हुन्छ भने हाम्रो हाइट र अमेरिकनले त्यो हेर्ने के अर्को, अनि
चाइनाबाट हेऱ्यो भने सगरमाथा अर्कै होइन त, हामीले के हेरिरहेछौँ होइन अहिलेसम्म फोटोमा होइन।
त्यो वर्ल्ड हेर्ने एङ्गलै फरक हो नि।
हो।
सो it's like amazing man.
अनि अब त्यसमा पनि अनि 2-3% मान्छेमा चाहिँ त्यो सेन्स हुन्छ क्या म्युजिकको होइन।
हो
त्यो सेन्स छ भने नै स्पेसल भयो क्या मान्छे, लाइफ बाँच्नलाई दामी भयो।
है, अति दामी। कुनै संसारको कुनै पनि कुनामा त्यही भएर म्युजिक भन्ने चिज चाहिँ मेबी मैले जोक भनेर हँसाउनु नसकेर पाल्न सक्दिनँ होला आफ्नो पेट, तर म्युजिकले चाहिँ सक्छ क्या।
म्युजिकले सक्छ।
म्युजिकलाई ल्याङ्ग्वेज पनि चाहिएन नि त, एउटा आनन्द भयो नि त।
अँ त्यो हो सबसे दामी कुरा म्युजिकलाई।
सबसे बेस्ट कुरा भनेको ल्याङ्ग्वेज सुन्नै चाहिएन, जसरी पनि चलिहाल्यो।
अब एक्सप्रेस गर्न सक्ने आर्टिस्ट भइहाल्यो, भएन भने अरूलाई पनि जसले म्युजिक बुझ्दैन त्यसलाई पनि मजा दिइहाल्छ क्या।
भने
दामी कुरा होइन त?
म्युजिकको चाहिँ है फाइदा त्यो।
अति दामी कुरा। त्यही भएर फेरि अनि मान्छेले बनाएको चिजमा सबसे दामी चाहिँ मलाई म्युजिकै लाग्छ कि।
मलाई नै हो म्युजिकको
भगवान्ले बनाइदिएको अनि मान्छेले दिएको भन्छ है भन्न, what ever जेसुकै होस् होइन, म्युजिक त बनाएको, म्युजिक त भगवान्ले नै बनाएको
म्युजिक चाहिँ होइन। ए
बनाइदियो हो। बनाएको भनेको त्यो गियरहरू चल्छ त्यो बनाएको।
होइन, त्यो भगवान्ले बनायो, बाबा विश्वकर्मा बनाएको, यिनीहरूले बनाएको हुँदैन होला है जहाँसम्म लाग्छ होइन।
बाबा विश्वकर्मा होइन, इन सेन्स मलाई not manly क्या
तिम्रो उनीहरूले बनाएको चाहिँ एन्जाइटी फियरहरू होला क्या,
हो त्यो बनाएको चाहिँ।
त्यस्तो होला क्या, त्यसरी बुझौँ न, अलिकति नजिक पुगिन्छ होला क्या त्यो कुरालाई।
अँ एउटा बुक लेख्नु पऱ्यो सुटकेस भन्ने।
त्यो मान्छे होइन क्या त्यो भनेको, त्यो
त्यो सुटकेस
अँ सुटकेस भनेको त्यसमा चाहिँ एङ्जाइटी, अनि त्यसपछि त्यो फियर,
एनर्जी, फियर, रिस होइन,
फियर।
जेलसी, त्यो सेभेन सिन्स छ नि, कार्डिनल सिन्स भन्छ नि, त्यो के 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 यतापट्टि त्यो सबै चिज राखेर अनि त्यो ब्याग बोकेर अनि
एङ्गर, जेलसी होइन।
तर लास्टमा म्युजिक त सुन्छ होला नि।
अब कहाँ अब गिटार बोकेर त हिँड्दैन होला नि त ब्रो,
हिँड्दैन हिँड्दैन, अफकोर्स हिँड्दैन। हिँडिहाल्यो भने भायोलिन, मलाई तर भायोलिन भन्ने लाग्छ, भायोलिन
उसले क्यासेट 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 लिएर हिँड्छ।
किन?
खै किन किन बन्सी
होइन, हरर मुभीहरूतिर युज हुन्छ नि त, त्यो हेरेर त्यो हिसाबले पनि भयो।
त्यो बेसुरा क्या
अँ राति भायोलिन बज्यो तर अति बेसुरा हुन्छ ला। तर बिस्तारै त्यसपछि राम्रो सुन्यो, यो त मान्छे जस्तो भनेर हेर्दा चाहिँ भन्छ नि, पछाडिबाट बोलायो भने नहेर्नु भने जस्तो टाइपको।
हो,
त्यस्तो अँ त्यस्तो मिठो आवाजले बोलाउँछ, कसरी नबोल्नु, ट्रेनिङै पुरै लाइफ त्यस्तो रहेछ, कसरी मिठो आवाजले बोलायो भने बोलिहाल्नु भनेर होइन
नाम लियो भने बोली नहाल्नु होइन।
त्यतिवटा चाहिँ राम्रो हुने होला होइन, त्यो चाहिँ लास्ट दामी हुने होला क्या होइन त।
है। त्यो पार्ट चाहिँ हो भन्छ।
उत्सव होइन, आमा दङ्ग पर हेरेपछि सक्यो।
म त उसलाई भन्दा पहिला बुढीलाई फोन गरेर आज ढिला हुन्छ अँ भन त, त्यसरी कसरी बोलायो भने त केटैले बोलायो त यहाँ फोन गर्नु मिल्दैन। तर मिलाएर भन्नुभयो तपाईँले त्यसमा आफ्नो गायन क्षेत्रको कुनै युज गर्नुभयो तपाईँले स्किल?
कस्तो छैन छैन,
मेरो अहिले नाम बोल्दा छैन, कस्तो मिठो सुनेको त, नामै त्यस्तै भएर हो कि होइन, कहिले सेल्फ अब्सेस पनि हुनुपर्छ गाइज।
ब्रोलाई कसैले यसरी बोलाएर हिँड्छ कि अहिलेसम्म?
छोडिदिनु होइन दाइलाई चढ्छ यस्तो नगर्नु, सिधै बोक्सी चढिहाल्छ, एन्जाइटी सुरु भइहाल्छ।
रमाइलो छ जे होस्। अघि हामी के गर् नेपालको नेपाल हामी very very special kind of breed भनेर हामी स्पेसल हो दादा, के हो
के गर्छ नेपालीहरू?
दुई चारवटा काम हामी अति स्पेसल हो।
ओके।
दुई चारवटा भन्नाले?
त्यो चाहिँ अब कुनै कुरामा होला, आफ्नो आफ्नो हुन्छ नि त सबै। नेपालीहरू दामी लाग्छ क्या मलाई चाहिँ, किन भन्दा नेपालीहरू जसलाई पनि विश्वास गर्नु मिल्यो क्या। बाटामा गएर कसैलाई सोध्यो भनेदेखि एउटा कुरा हामी होल कन्फिडेन्ट हुन्छ, यो मान्छे मै जस्तो होला, सोद्धा केही फरक पर्दैन होइन, यो मान्छे मै जस्तो।
हो
अनि उसलाई सोध्यो भने उसले सकेसम्म हेल्प गर्छ, हेल्प मात्रै गरेर पनि उसलाई पुग्दैन क्या, उसलाई पनि जान्नुपर्छ कि फेरि यो सोध्ने मान्छे चाहिँ को हो फेरि,
हो
कता जानु पऱ्यो, कहाँबाट
कहाँ
कहाँबाट आउनुभयो।
आउनुभयो हजुर, होइन के गर्नुहुन्छ?
गोत्रसम्म पुग्छ मान्छे, गोत्रसम्म पुग्छ भने तपाईँ कहाँको यो, तपाईँ कहाँको यो
झन् गाउँतिर त आफै सोध्न आउँछ नि, हजुर कता कता हिँड्नुभएको भनेर पुरै आउँछ नि, यसो हेर्दै हेर्दै।
है। नडराउने क्या हामी एकअर्का चाहिँ मान्छे
नडराउने मान्छे जोडिन्छ नजोडाउने। अनि त्यो धेरै जोडिएर पनि हो जस्तो लाग्छ कि त्यो ग्रोथ पनि हाम्रो स्लो हुने, आफ्नो मात्रै ग्रोथ भएर पुगेन कि सोसाइटीकै ग्रोथ हुनु पऱ्यो होइन भने मिल्दैन क्या।
एक्ज्याक्टली सोसाइटीको ओभरअल
अब सोसाइटीमै बस्छौँ नि त हामी होइन।
मिल्दैन भन्ने।
त्यही त्यही भएर कति कुराहरू चाहिँ हाम्रो नेपालमा नियम कानुनहरू मात्रै बनाएर पनि पुग्दैन क्या।
हो, बुझ्नुपर्छ।
त्यो सोसाइटीलाई बुझ्नुपर्छ, उनीहरूलाई एडुकेट गर्नुपर्छ,
त्यो।
सँगसँगै बढ्नु पऱ्यो सबजना अगाडि उति।
सबै बुझ्नु पऱ्यो नि त। हामी त एकदम अब कोही चाहिँ विदेश गएर टक्क लाएर एकदम सोलो लाइफ बाँचेर आएको हुन्छ, ती मान्छे पनि यहीँ हुन्छन्। अनि हामीहरू चाहिँ होइन अब पुरा अब भनौँ न त्यो ठुलो के जोइन्ट फ्यामिलीमा पनि हुर्किरहेको मान्छेहरू पनि हुन्छ, फरक हुन्छ नि मान्छेहरू होइन।
त्यही भने
तैपनि हाम्रो सबैमा ट्रस्ट चाहिँ हुन्छ।
होइन, समटाइम्स कस्तो हुन्छ, it doesn't make any logic तर मेक्स सो मच सेन्स भने जस्तो क्या, बुझ्नुभयो मैले होइन? त्यो नेपाली हाम्रो तरिका त्यो छ नि त। यदि लजिक हेर्ने हो भने लजिकल्ली चाहिँ त्यो मेबी इनएफिसियन्ट होला, लजिकल्ली त्यो चाहिँ that's absurd man, त्यो त उल्टो काम भयो भने जस्तो होला, तर that is exactly what you should do क्या। हामी जुन सोसाइटीमा गर्छौँ नि त्यहाँ चाहिँ त्यो ग्रोथसँग रिलेटेडको कुरामा मेबी लजिकल यो होला कि तिमीले चाहिँ अरू सबैलाई धोका दिएर आफू अगाडि बढ्ने जुन कम्पिटिसनको भावना हुन्छ होइन, अथवा होइन लाइक म केयरै गर्दिनँ भने सबै सोसल टाइज छोडेर एकदम एक्सेल गरेर सेल्फिस भयो भने होला।
हो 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 हो, छोडिदिएर आफूमा हो
तर नेपालमा सबै लेभलमा भएको मान्छेहरू कुनै न कुनै कतै न कतै त्यो ट्राई टु हुन्छ नि लाइक अप होइन, त्यो चाहिँ हाम्रोमा छ क्या एउटा।
हो,
अनि त्यो चाहिँ अब it's against all logic, यो त हुँदै यो त उल्लु काम हो नि हो, बेकुफ काम हो नि हो भन्ने भयो होला
उल्लु काम हो। होइन, मलाई मेरो मात्रै ग्रोथ होस् भन्ने छैन कि वरिपरि सबै ग्रोथ होस् जस्तो लाग्छ भन्ने खालको हो नि त हामीहरू त।
कुरा नि होइन।
अलिक गाह्रो हुन्छ कि ग्रो हुन्छ होइन।
अनि अब के कुरा अरे अनि के कुरा अरे भने जस्तो कि
आफू नबनिकन कसरी बनाउने यार सोसाइटी? तिमी आफै बनेको छ, तिमी आफै बनेको छैनौ त,
अँ भने मजा आउँछ त। त्यही त
पत्याउँछ कसले पहिलो कुरा त्यो पत्याउँछ कसले आफू नभनिकन त त्यो पनि भएन नि।
पत्याउँछ कसले होइन? अनि त्यही होइन
हो, मैले बुझेँ त्यो कुराहरू। सो त्यो it's very एकदम एकदम लेसर माइन्ड भन्दा पनि एकदम हाइली एलिभेटेड त्यो थिङ्किङ लेभलको भयो कि होइन। कहाँ मैले मात्र हुन्छ, सबैलाई सोच्नु सक्नुपर्छ भन्दा त्यो स्ट्रेस त हुन्छ नि त सबैलाई गर्दा। Still we carry on with that lot of त्यो सोसाइटीमा।
हो नि, फ्यामिली भ्यालुजहरू लिएर बाँच्दिने होइन,
सो नथिङ मेक सेन्स क्या, फ्यामिली भ्यालुजमा पनि नथिङ मेक सेन्स। यदि लजिकल्ली हामीले पढ्यो सढ्यो हेर्ने होइन, हामीले त अब हाम्रो पढाइ सढाइ त यताउति सबै ल्याङ्ग्वेज स्याङ्ग्वेज नथिङ मेक सेन्स क्या, हामी one of the dumbest citizens टाइपको हुन्छ।
हेर्ने हो भने हो
बट येट ओभरअल हेर्दा लाइफमा लामो हेर्दाखेरि सबै चिज हेर्दाखेरि त्यो नै चाहिँ चिज रहेछ क्या। That was everything was right about it. त्यो सोसाइटीमा त्यो चिनजान हेलमेल इष्टमित्र रिलेटिभ्स उनीहरूको कुरा पनि सुन्नुपर्छ, उनीहरूले कुरा काट्ने पनि सही कुरा हो।
हो
मेबी कहिले काहीँ इगो हुन्छ, कुरा काट्यो मलाई मेरै त्यस्तो भन्ने थिएँ मैले रिलेटिभलाई, अनि त्यो इगो भएर त्यो मान्छे अगाडि बढ्छ, किनकि उसले रिलेटिभलाई राम्रो ठान्यो नि त, अनि किन उसले भनिदियो नि त उसलाई ट्रुथ।
हो हो नि,
इगो हर्ट कतिखेर हुन्छ ट्रुथबाट होइन,
हो। त्यो पनि वास्तै नभएको मान्छेले भनेर मतलबै भएन नि।
ग्रोथलाई चाहियो नि।
यसो हिँड्ने मान्छेले त जे पनि भनिदिन्छ नि होइन।
धेरै भनिदिन्छ।
जसलाई केयर गरेछ उसले केही भन्यो भने त अब इगो हर्ट भयो नि त होइन, त्यो पनि फ्याक्टर हुन्छ नि।
तर नेपालमा हिँडिरहेको मान्छेले दाइ तपाईँको यो प्यान्ट कस्तो सुहाएन तपाईँलाई भने ए हो र भन्ने मान्छेहरू धेरै हुन्छ।
घर गएर होइन तनावमा आएर
घर घर फेरिदिने किन
नेपालमा त्यस्तो चाहिँ हुँदैन। विदेशी चाहिँ कस्तो हुन्छ भने टक्क यसो सर्ट लगायो, यहाँ टक्क फुल लगायो भने I like your shirt भन्ने चाहिँ हुन्छ है विदेशतिर चाहिँ।
भन्ने चाहिँ हुन्छ।
हामी कहाँ
हो,
ड्रेसअप नाइस छ भनेर सबै हुन्छ,
त्यस्तो चाहिँ हुँदैन।
नाइस त भन्छ, कम्प्लिमेन्ट गर्ने, एकदम प्रेज
उनीहरू
कम्प्लिमेन्ट गर्ने चाहिँ नेपाली
गर्ने।
त्यस्तो, हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो चाहिँ बाबु कहाँबाट आउनुभयो होइन।
कम्प्लिमेन्ट चाहिँ गर्दैन।
अनि तल माथि हेरिरहने क्या मान्छे थाहा छ तपाईँको टाउको हल्लिरहेको छ के हेरेर तपाईँ भन्ने टाइपको होइन। अब यहीँ अगाडि अनि बाबु कहाँदेखि हेरिदिन्छ क्या माथि हुन्छ नि लाइक
त्यही भएर बाहिरको खैरेहरू आउँदाखेरि चाहिँ छक्कै पर्छ होला क्या नेपाल। मर्ने के मान्छेहरूको लागि, माया गर्ने मान्छेको लागि मर्ने मान्छे मरिदिने क्या होइन।
मर्ने यहाँ भनेर मर्दिने।
अझ सबभन्दा चाहिँ के लाग्छ भने अब हामी कहाँ यसो अहिले त सोसियल मिडियामा विदेशी केटाहरूले नेपाली केटीहरूसँग बिहा गरेर देख्छ होइन। तर मलाई चाहिँ कस्तो गरे हो, तर मलाई चाहिँ कस्तो दामी, कस्तो चाहिँ राम्रो हुन्छ भने नेपाली केटालाई विदेशी केटीले बिहा गर्यो भने त्यो केटी कति भाग्यमानी हुन्छ होला जस्तो लाग्छ क्या।
रियलमै गरे हो दाइ त्यो।
नेपाली केटाहरू अति माया गर्नेहरू हो नि,
हो,
अनि फेरि कति सिन्सियर हो क्या।
नेपाली केटाहरूलाई अप्रोचै गर्न आउँदैन क्या त, त्यही भएर कुरीहरूलाई, त्यही भएर पनि हो क्या केटाहरूलाई अप्रोचै गर्न आउँदैन कुरीहरूलाई, अनि सिधै गएर जाउँ न क्लब जाऊँ भनिदिन्छन् अनि बिग्रियो नि त कुरा।
फ्यामिली भ्याल्युज फ्यामिली भ्यालुज कस्तो राख्ने हो नि नेपाली केटाहरू है।
यसो खैरे
फ्यामिलीले काँधमा बोकेर हिँडेकोहरू हो नि त नेपाली केटाहरू त, परिवारलाई होइन मरुन्जेल हो नि,
फ्यामिली मरुन्जेलसम्म बोकिरहन्छु भन्ने खालको हो क्या। उनीहरूलाई त्यो थाहा नै छैन, त्यस्तो कल्चर, त्यस्तो कल्चरै थाहा छैन उनीहरूलाई।
थाहै छैन
केटाहरू त्यस्तो हुन्छ भन्ने पनि के
केटाहरू नेपाली त्यस्तो हुन्छ त।
हुन्छ,
नेपाली केटाहरू नै त्यस्तै हो के, हामी सबै त्यही त गरिरहेछौँ नि
कहीँ न कहीँ केही न केही होइन।
होइन।
होइन त्यो मलाई बाल छैन भन्यो, तर कता कता त्यो चिज त्यो थिचिरहेको हुन्छ नि यार, जति बाल छैन भने थिचिरहेको हुँदैन।
त्यस्तो बाल छ भने हुँदै हुँदैन नि दाइ,
बाल छैन नै हुँदैन क्या त्यो थिच्नु भएको मतलब तिमीलाई बाल
ए तँलाई बाल हुन्छ
भइहाल्छ नि त्यो।
मुखले मात्रै भनेको हो क्या त्यो तिमीलाई
अनि मोटर बन्द गरिस् त घरमा।
अँ बरेर आएको बिहानै
होइन।
गुड गुड
टाल्चा पनि लाएर आएको, बिहान म हस्पिटल पनि पुऱ्याएर आएको।
ताल लगाएको तर घरमा मान्छे छ जस्तो गरिस् होइन, पर्दा सर्दा यसो फ्यान बालेर पर्दा हल्लिनु बनाउनु पर्छ, टाढाबाट चोरले हेर्दा ए मान्छे रहेछ पर्दा हल्लिनु।
अनि घरमा मान्छे छ, मान्छे छ। आजकल चोर बढेको छ काठमाडौँमा लास्टै
वाइल्ड चोर परेको छ ब्रो।
यस्तो यस्तो गर्ने फ्यान हुन्छ नि,
लास्टै क्या।
अँ नहल्दिने अँ त्यस्तो अब
एकचोटि हल्लिने एकछिनमा नहल्लिने फेरि होइन। यो आइडिया राम्रो।
अनि त्यही फेरि घर गएर आमाले गाली गर्छ, फ्यान खुल्लै छोडेर गइछस् भनेर। के फाइदा भयो त त्यो? गाली नै खानुपर्छ लास्टमा घर जोगाउँदाखेरि।
ड्याडीले यस्तो हुन्छ, सरकारी अफिस जस्तो के हो यो भन्नुहोस् नि। पहिला सुरु सरकारी अफिसको बारेमा तपाईँ कम त्यो चेन्ज गर्नुहोस् भन्ने टाइपको।
सोच फेर्नुहोस्।
सोच चेन्ज गर्नुहोस् ड्याडी भन्ने क्या, परिवर्तन आइसकेको छ देशमा भन्ने टाइपको।
है।
भाइ, तपाईँ कस्तो लागिरहेछ तपाईँलाई अहिले यो परिवर्तन के छ?
मलाई मेरो लेभलमा त उयो त काम गर्नै पर्छ।
उयो है, हामी त काम गर्नै पर्छ।
जस्तो हो त्यस्तै छ है।
तर जसले काम गर्न चाहेर नपाएको मान्छेले चाहिँ काम गर्न पाउनु पऱ्यो भन्ने हो मैले पनि।
त्यही हो।
मलाई मेरो अधिकार चाहियो भनेर एकदम भेग भन्दा पनि मलाई जब दियो, म कर्म गर्छु, अरू मलाई बाल हो, मलाई काम गर्न दियो, मलाई I need to earn.
चाहियो।
म पैसा कमाउँछु, मेरो फ्यामिलीसँग घुम्न जान्छु, मलाई सबै खुसी चाहियो मेरै लेभल र मेरै स्केलमा। मलाई अरबपतिले गर्नेवाला लेभलमा होइन कि मेरै स्केलमा। मसँग 12,000 रुपियाँ छ भने 12,000मा मलाई त्यही सबै चिज गर्नु पऱ्यो। मलाई सजिलो यातायात हुनु पऱ्यो। जस्तो धनी मान्छे आफ्नै गाडी हुन्छ, सजिलो भयो नि त यातायात। सो मलाई पनि आफ्नो गाडी नभए पनि यातायात सजिलो हुनु पऱ्यो। सो त्यो यातायात सजिलो बाँच्न पाउनु पऱ्यो मैले।
त्यति हो।
म आनन्दले पार्कमा बच्चासँग घुम्नु पऱ्यो, मैले कसैसँग पैसा तिर्नु परोस्। सो फोकटमा घुम्न आनन्द।
मेरो मेन्टल हेल्थ राम्रो हुनु पऱ्यो क्या। मसँग म कसैसँग नरिसाउने भएर बाँच्न पाउनु पऱ्यो।
Exact हुनु पऱ्यो।
अनि अर्को कुरो तब मात्रै राम्रो हुन्छ कि जब पोलिटिकल कन्टेन्टहरूमा मान्छेको ध्यान कम हुनु पऱ्यो क्या।
भने अति भयो यार अब है।
अझ हामी गीत गर्ने मान्छेहरू, यो लिट्रेचर राइटरहरूलाई त कति दिक्क लाग्ला क्या। बिचराहरूले कस्तो ज्यान दिएको हुन्छ, जिन्दगी दिएको हुन्छ है। अनि त्यहाँबाट यसो हेऱ्यो, अब अहिले त content is like what you are doing, तिम्रो भ्यालु के हो भन्ने कुरा कन्टेन्टले डिफाइन गर्ने भइसक्यो क्या।
चेन्ज भइसक्यो पुरै।
हो कि किताब बेच्नेलाई अझ त्यस्तो नहोला, हामी गीत बनाएर गीत बेच्नेहरू हो।
हो।
हामीलाई त लाइक आखिरमा what ever मान या नमान, नम्बरमा आउनु पऱ्यो, होइन सर्भाइभ भएन।
परिगयो।
है।
भएन। मैले जतिसुकै राम्रो गीत गरौँ, म जतिसुकै जान्ने हो, म जतिसुकै ट्रुथ एक्सप्रेस गर्ने आर्टिस्ट हुँ, जतिसुकै सत्य आर्टिस्ट हुँ, मेरो नम्बरमा आएन भनेदेखि म बाँच्न सक्दिनँ।
एभ्रिथिङ is a scam जस्तो लाग्छ यसो सोच्दाखेरि कहिले काहीँ।
हो नि? त्यसो हुँदाखेरि अनि त्यहाँबाट सबैभन्दा अग्रेसिभ अनि सबैभन्दा के भन्ने अब एक्टिभ मान्छेहरू चाहिँ पोलिटिक्समै हुँदो रहेछ क्या। मान्छेको पर्सेप्सन, नेरेटिभ शुद्ध चेन्ज गरिदिने।
गरिदिने, होइन।
होइन भन न। पोलिटिक्स बहुत मलाई चाहिँ बिङ एन आर्टिस्ट मलाई चाहिँ पोलिटिक्स सबभन्दा मन नपर्ने कुरा ल।
किन त्यसमा तपाईँ probably you should always go against your philosophy. किन भन्दाखेरि there are things you want to do and there are things you need to do.
हो।
अनि त्यो निड र वान्टको बिचको चाहिँ त्यो जुन ग्याप हुन्छ नि, कति छ त्यो gap?
हो हो।
There are things you want to do, मलाई यो गर्नु छ, मलाई यो गर्नु छ, but there are things you need to do अनि have to do. अनि अब त्यो ग्याप जति ठुलो ठुलो हुँदै गयो उति साइको हुँदै जाने हो। त्यो सकेसम्म त्यो ग्याप कम भयो भने उसले त्यो पोलिटिक्सको मेन हो क्या एम चाहिँ। त्यो दुइटा ग्याप कम गर्दै गयो भने चाहिएको चिज र चाहिने चिज मिल्दै गयो भने।
हो, त्यो हुनु पर्यो। मिल्दै गयो। के चाहिँ हुनु पर्दो रहेछ भनेदेखि मान्छेको मेन्टल हेल्थ, पब्लिकको mental health.
एकदमै Important.
At the end of the त्यही हो त मेन कुरा भनेको।
होइन त? यही हेर्नु पर्दो रहेछ क्या।
मेन्टल।
जनताको हेल्थ हेर्नुपर्छ। म त्यही भएर बारम्बार हाम्रो सरकारलाई चाहिँ के गर्छ भने हामी जब एकदम ट्रमेटिक एक्सपिरियन्सबाट गुज्रेको जनता हो, सो प्लिज हामीलाई ह्यान्डल गर्ने तरिका अर्कै छ कि गाइज। गाइज, यो नैतिकता एकदम ठिक छ होइन, बट त्यो ह्यान्डल गर्ने तरिका छुट्टै छ। ड्रग एडिक्टले घरमा राखेर बेल्ट हानेर हुँदैन कि।
हुँदैन। एक्ज्याक्टली।
त्यो त ड्रग एडिक्ट भयो, किन भयो, के भयो, के भएर हो?
तिम्रो स्वभावको हुनुमा कारण छ, मेरो स्वभावको हुनुको कारण छ, त्यो सोसाइटीको यो स्वभाव हुनुमा कारण छ, यो के हो पत्ता लगाऊ, यहाँ एड्रेस गर।
छ। हो।
अझ भन्दाखेरि त मान्छे थुनेर मात्रै पनि हुँदैन, यो मान्छे किन यस्तो भयो, हामी त्यस्तो कसरी नहुने।
प्रोबब्ली मान्छे थुनेर जो मान्छेलाई तर्साउनु खोजेको त्यसको इम्प्याक्ट भन्दा ठुलो इम्प्याक्ट जनता झन् आत्तिरहेको, जनता अझै आत्तिरहेको क्यालकुलेट that man.
झन् आत्तिरह होला, होइन?
अनि त्यसपछि त्यो आत्तिको बाबुआमाहरू त्यसो जनता आत्तिको, अनि बच्चाहरू किन यस्तो आत्तिरहेछ भने बच्चा आत्तिन्छ कि युवालाई जेन्जीलाई त बालै छैन। अहिले हामीले देश परिवर्तन ल्यायो, हामीलाई होमवर्क नदिए टाइपको छ होइन, उनीहरूको सिधै लामो होमवर्क दिन्छ हामीलाई, हामी देश परिवर्तन गर्ने को होमवर्क गरेर
हे भगवान्, चेन्ज
आन्दोलन गर्दा है, भिडियो बनाइदिउँ भन्ने खालको त।
बस्छ? अहिले त भिडियो बनाइदियो, होमवर्क दिने सर के हो तपाईँले ल होइन। अहिले त लाइक अब जे पनि चल्छ अहिले, अब जे पनि चल्छ। सो I think अब कहाँ छ भन्दाखेरि हामी चाहिँ एकदम ट्रमेटिक प्लस हाम्रो जेनेरेसन।
अनि हाम्रो जेनेरेसन क्या,
हामी बिचको जेनेरेसन।
हाम्रो बिचको जेनेरेसन, बाआमाको भ्यालु अर्कै छ, छोराछोरीको भ्यालु अर्कै छ होइन। हामीलाई पनि यसो बाँच्न मन लाग्छ।
यस्तो बाआमाको भ्यालु अर्कै छ, छोराछोरीको भ्यालु नै छैन। हामी के हो के हो?
त्यस्तो त होइन।
भ्यालु नै चाहिँ उनीहरूको
बा आमाले बाँच्ने भ्यालु भनेको अनि छोराछोरीले बोकेको भ्यालु र बा आमाले बोकेको भ्यालु फरक एकदम फरक छ।
फरक छ नि, त्यही त।
हामी बिचको जेनेरेसन, हामी ब्रिज गर्ने कि आफू बाँच्ने कि, होइन?
कतातिर झर्ने भन्ने हो क्या हामी अब।
अबको यङ कस्तो भन्दाखेरि like I'm in lot of trouble अथवा I made a mistake थियो भने नि I think you should have thought about it before, be careful next time भन्ने टाइपको छ क्या।
अबको जेनेरेसन।
अबको जेनेरेसन क्या, you should be more careful, I thought you smarter than this टाइपको के।
उल्टा हामीलाई नै होइन।
अँ, मलाई त्यस्तो लाग्छ कि अनि which is like अझ सोसाइटी झन् कम्पिटेटिभ र बढ्ने त त्यसरी नै हो होइन।
हो, बढिहाल्छ। हामीले कोप गर्न सक्ने भयो त।
एक्ज्याक्टली।
आफू जन्मेपछि आफूले आफ्नो आफू एसएलसी पास गरिसकेपछि आएको टेक्नोलोजीमा त हामीले कोपअप गर्न सकिरहेको छैन ब्रो।
सँगसँगै हिँडेको टेक्नोलोजी है।
अब आज यसो हेरे होइन, ए
अँ भने ल ल
अँ
क्लाउड एआई चला भन्छ, होइन होइन जिमिनी बवाल छ भन्छ, यो छ भन्छ, केटाहरूको फेरि टिकटक आउँछ हो गाइज, यसरी चाहिँ यसरी यहाँ अटोमेसन गर्न सकिन्छ होइन, एआई के हो के हो क्या, म्युजिक गर्ने कि गिटार बजाउने कि भयो, यो सिक्ने कि फेरि आफूलाई मार्केटिङ गर्न आएर तनाव भइरहेछ है।
मलाई क्या छ बेकारमा अरू अरू चिज गर्नु पनि अब ल्यापटप पो चाहिने भयो महँगोवाला, ल महँगोवाला
अब ल्यापटप पो चाहिने भयो पहिला एउटा बोरा र एउटा गिटार भए पुग्छ जस्तो लाग्थ्यो क्या मलाई
ल्यापटप स्यापटप, अनि
एउटा टाइममा होइन।
होइन।
त्यो ल्यापटपसँग अर्को साउन्ड कार्ड यो सिधै हुँदा हुँदा एउटा पुरै ल्याबै बोकेर हिँड्या जस्तो गरेर क्या।
अँ
अब त्यो मान्छेको म गायक हो त भने जस्तो कि लास्टमा कोडर कोडिङ।
अँ
अहिले हेर्नु न, हामीलाई इमेल आउँछ 16-17 वर्ष केटाहरूले, दाइ तपाईँहरूको अलिकति मार्केटिङ पुगेन, म यस्तो रिसर्च गर्छु यस्तो गर्छु, तपाईँको गरिदिन्छु मलाई बोलाउनुहोस् भन्ने भइसक्यो।
तिमी
हामी यत्रो वर्षदेखि त्यही गरेर छौँ, केही पनि आउँदैन अझ पनि, कति गाह्रो छ त, यहाँबाट सब थाहा भइसक्यो।
अनि आउनु नै पर्दैन। हामी त अब के भन्छ नि धोबी खोलामा स्विमिङ खेलेर फ्रेस हुन्छ भन्ने मान्छेहरू होइन, र फ्रेस पनि हुन्थ्यौँ हामी, किन पानी सफा थियो नि त होइन,
हो हो,
उनीहरूले देखाएको छैन भन्ने कुरो।
उनीहरूले देखाएको छैन। अनि त्यो अब स्विमिङ गर्दा गर्दै माछासँग स्विमिङ खेले हो, अनि त्यही माछा समातेर ऊ जिउँदै निल्दिन्छु हेर्छस् भनेर माछा जिउँदै निल्दा पनि हो होइन।
आम्बो
अब त्यो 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 गरेर आएको मान्छेहरू हो नि त ब्रो हामी त। हामीले
हामीहरूको जेनेरेसनको मान्छेहरू इनारमा हाम फाल्ने
इनारमा हम फालिदिने
होइन, यिनीहरू थियो भन्नु न हाम्रो जेनेरेसनमा,
त्यस्तो मान्छेहरू हो नि।
इनारमा डुब्दिने, अनि रक्सी मान्छेले इनारमा म तलसम्म गराउँछु पैसा दिनु भन्ने अक्सिजन
अहिले त कहाँको।
तल आउने उम्लिरहेको दुध यसरी खाइदिने
गराइदिने त्यो अँ है।
ए
बच्चालाई, त्यस्तो खालको जेनेरेसन।
तर हाम्रो जेनेरेसन सबसे दामी भनेको पसल अगाडि ड्रममा क्यारम बोर्ड राखेर उभिएर खेल्ने है, त्यो माला
अनि हामीहरू यसरी गफ गर्नु सक्छ कि हामीलाई गफ गर्नलाई टपिक छ क्या फेरि, किनभने हामीले त्यो ह्युमन टु ह्युमन
हामीसँग बाउ बाजादेखिको टपिक छ नि त गर्नलाई, उनीहरूसँग छैन।
होइन टच गरेर हो नि बाउ।
अब उनीहरूको कम्प्युटर मात्रै छ टपिक भनेको, भित्र के देख्यो वर्ल्डमा यस्तो भएछ नि भन्ने मात्रै।
अब तपाईँ कम्पोजर है, तपाईँ कुन सफ्टवेयर चलाउनुहुन्छ?
ए ल क्वेसनै
मेरो दिमागको सफ्टवेयर भयो नि, यहाँ त सफ्टवेयर भनेर।
अनइन्स्टल अनइन्स्टल भनिदिने क्या, पागल भइदिएर क्या यतिकै क्या रिसाइदिएर क्या कुन चाहिँ अनइन्स्टल चलाउँछु म भन्ने टाइपको साइको हुन्छ होला नि कुनै बेलामा त। अब त्यो तर अब त्यो पनि ट्रान्जिसन फेजको भइरहेको भएर पनि अब यो के हो भने, तर एड्याप्ट गर्न सक्ने मान्छेले मसँग मेरो स्किल छ, त्यो साला टुल हो त्यो होइन। पहिला म हिँड्न सक्थेँ तर मैले बाइसाइकल किनेँ, किन भन्दा अलिक छिटो पुग्छु भनेर, चलाउनु त आफैले हो नि त होइन।
इन्हान्सिङ टुल त भन्थ्यो लास्टमा गएर।
सो अब फाइदा भने जस्तो अघि इन्द्रिय खोल्ने भने जस्तो अब बाइसाइकल किन्यो भने एक्सर्साइज नै हुने भयो, तपाईँ हिँड्यो भने त अलिकति चाँडै नै पुग्ने भयो, फाइदै फाइदा हुने भयो।
हो,
तर त्यो लेभलभन्दा एक स्टेप माथि जानुभयो, बाइक किन्नुभयो, अब खर्च पनि धेरै भयो, एक्सर्साइज पनि भएन,
बाइक किन्नु
स्ट्रेस पनि बढ्यो।
स्ट्रेस पनि बढ्यो, सबै चिज गऱ्यो, यताउति हेर्दाखेरि ओभरअल समेसन लङ
अनि हामीहरू यस्तै गरी यहाँ पुगेकोहरू हो क्या होइन।
हो रे
अनि हामी पनि कन्फ्युज क्या फेरि। हाम्रो दाई नुहे बजार दाईसँग कुरा गर्दा हामी किन चाहिँ बेसी स्ट्रेस छ भन्दाखेरि हामीलाई नेपालमा बसेर कति पैसा चाहिन्छ थाहा छैन।
हो एक्ज्याक्टली हिसाबै छैन।
अनि अब पुगेको हो कि पैसा पुगेको छैन कि होइन, न भोलि यसरी तनाव दिने हो कि
धेरै नै भयो कि होइन,
अलिअलि फरेन करेन्सी पो राख्न पर्ने हो कि
न अब जिन्दगी दामी बिताउन सक्ने भइसक्यो कि होइन, यति छ हिसाबै छैन, कति पैसा चाहिन्छ थाहा छैन।
है? अँ भने हिसाबै नभए क्या। यहाँ बजारमा छैन नि त, सबै चिज बाहिरबाट आउँछ, केही स्टेबल छैन। तपाईँको 30 वर्षको प्राइस हेर्ने, प्रत्येक चिजमा हेर्ने भने
अब पैसा जम्मा गरे आज 1 लाख रुपियाँ ब्याङ्कमा राख्यो भने त्यो डिभ्यालुएट भएर अर्को 2-3 वर्षमा 50,000 भइसक्छ त्यो पैसा होइन, डलर सलर बढिरहेको रहेछ होइन।
लगभग 55,000 मात्रै हिसाब किन्न।
बढिरहन्छ।
गर्ने चाहिँ के त क्या अब?
फरेन करेन्सीमा रिजर्भ राख्ने अनि तल
अब चुपो लाएर ल होइन यस्तै हो अब यस्तै हो भनेर बाँच्यो भने फेरि भोलि फ्याट्ट केही होला, अब पैसा छैन अनि तनाव भइगयो होइन।
यस घरमा पैसा लुकाउने अनि आन्दोलन नहोस् भनेपछि
त्यही गरेको त होला नि होइन, मान्छेहरूले त्यही गरेको त होला।
है त्यही त, त्यही भएर त नि म जेसुकै होस् छोड्दै छोड्दिनँ, म मेरो घरै छोड्दिनँ भनेर।
अर्को पनि छ त सल्युसन, अब तिजको गीत निकाल्ने अनि दसैँको गीत निकाल्ने,
के ए अँ
त्यो त्यो म त त्यता लाग्नु थालेको छु, त्यता
त्यो पनि एउटा राम्रो
होइन, त्यो
लाग्नु थालेको छु।
सल्युसन हो।
अब यस्तो आर्ट पनि आफ्नो ठाउँमा छ, मान्छेको डिमान्ड पनि फुलफिल गरिदिनुपर्छ।
पऱ्यो पऱ्यो
एक्ज्याक्टली।
तपाईँ जुन पोजिसनमा हुनुहुन्छ नि, यदि मान्छेले मलाई
पऱ्यो पऱ्यो। पहिला पहिला चाहिँ होइन, मैले जब काम गर्दा गर्दैन, मेरो हार्टले एक्सेप्ट गरेको थिएन भने, तर बडी र हार्ट अब छुट्टै रहेछ क्या, अब जिउलाई खानु पऱ्यो ब्रो
म यो गर्दिनँ भन्ने हुन्थ्यो नि।
खानु मात्रै पऱ्यो होइन, अडियन्सले तपाईँ एउटा पोजिसन होल्ड गरिसक्नु भयो होइन, एउटा भनौँ साङ्गीतिक क्षेत्रमा एउटा दामी पोजिसन होल्ड गर्नुभएको छ, मान्छेबाट त मान्छेको डिमान्ड हुन्छ नि त, पूर्ति त गरिदिनु पऱ्यो नि त
होइन।
पऱ्यो,
हजुरले। सो त्यसमा त तिज नै गाइदिनु न, किन भनेपछि गाइदिनु परेन,
गाइदिने पऱ्यो।
पऱ्यो पऱ्यो।
प्लस तिज किन गाउने नआउने हो र भने,
म त गाउँदिनँ नि त फेरि, मैले त प्रड्युस गर्न लागेको हो।
तर तिजमा अब कस्तो गीत चाहिँ भन्ने कुरा हो।
तर फेरि रमाइलो चाहिँ के हुँदो रहेछ भने नि, रमाइलो चाहिँ के हुँदो रहेछ भनेदेखि अब योभन्दा पहिला चाहिँ मैले बच्चाहरूको राइम्स काम गरेँ है।
हो
चट्ट मलाई चाहिँ फेरि एकदम राइम्सै गर्नु मन लाग्यो। बच्चाहरूलाई गीत छैन नेपालमा,
है
छैन छैन हो, बच्चाहरू लिल झोले सुनेर बसिरहेछन् त, के को अहिले त बर्बाद भइसक्यो।
छैन नि ब्रो बच्चाहरूलाई गीत। कहिले हो त, त्यो भइरहेको के भने पहिला यसो हेऱ्यो केपी ओलीको ऊ गरेर क्यारिकेचर गरेर के सानो बच्चाहरू, not bad, not bad, तर उसकोमा आएको कमेन्ट फेरि के छ,
तर
ब्याडै ब्याड छ फेरि।
एकदम ब्याड छ होइन। अनि उसले कसलाई हेर्छ त भनेदेखि फेरि अब यस्तै जसलाई हेरेर चाहिँ अब एकदम हार्ड कोर, म चाहिँ बच्चाहरूलाई चाहिँ एकदम सफ्ट कुराहरू दिएर हुर्काउनु पर्छ भन्छु क्या। पोलिटिक्स भनेको एकदम हार्ड कुरा हो क्या, सानोदेखि दिनु हुँदैन, कडा डाइजेस्टै गर्नु सक्दैन, ऊ बहकिन्छ क्या होइन,
हार्डकोर हो।
इजी बनाइदिनु पऱ्यो बच्चालाई, ग्रोथ भनेको इजी हुनु पऱ्यो।
इजी बनाइदिनु पऱ्यो। अनि त्यहाँबाट गीत हेऱ्यो, अब इन्टरनेटमा there is everything. अनि ल बच्चाहरूलाई चाहिँ गीत चाहियो भनेर बच्चाहरूको गीतमा काम गरेँ, अनि स्कुलहरूसँग कोलाबरेट गरेँ, युट्युबमा छ है, भुन्टे भनेर युट्युबमा छ। तर रमाइलो चाहिँ whatever the thing is, त्यो 5-6 महिना मैले यस्तो दामी बाँचेँ नि
भुन्टेको
भुन्टे भनेर गर्दाखेरि बच्चाहरूसँग रेकर्डिङ गर्नु पऱ्यो, बच्चाहरूलाई सिकाउनु पऱ्यो, बच्चाहरूसँग हिँड्नु पऱ्यो। अनि त्यहाँबाट त्यहाँ रिलिजमा चाहिँ बच्चाहरू आएर त्यो प्रोग्राम नै कस्तो राम्रो बनाइदियो, ए संसारमा त यस्तो राम्रो भाइब पनि छ नि यार होइन,
छ पनि है। अँ भने म्यान फ्री हो भाइ त हो।
तपाईँ आफ्नै पनि इजी लाइफ भयो त्यतिखेर त्यो टाइममा क्या,
कस्तो इजी क्या। अब हेर्दाखेरि पनि बच्चाहरू सबै है रमाइरहेछ, अनि प्यारेन्ट्स पनि ह्याप्पी होइन, स्कुल पनि ह्याप्पी, अनि त्यहाँ अब त्यो बोलाएको अडियन्स पनि ह्याप्पी है, सबजना खुसी
रमाइरहेछन् होइन, नाचिरहेछन्, गाइरहेछन्।
त्यही पनि
क्या, सबैजना खुसी क्या, कस्तो मजाको माहौल।
को मजाको माहौल
अब त्यो 6-7 महिना I was very rich क्या, पैसाको कुराले होइन क्या, रिच अफ लाइफ क्या, रिच अफ लाइफ क्या होइन।
होइन कि त्यो एक्सपिरियन्समा आउनु अँ म्यान हो नि।
अनि अहिले तिजको काम गरिरहेको छु, अनि चेलीहरूसँग हिँड्यो, गीत गाउँछ उनीहरू, उनीहरू नाच्छ, they are very excited, त्यो अनदर काइन्ड अफ रिच क्या।
अँ
अनि हामी चाहिँ पुरा मान्छेको दुःख 40 कटेसी कमाउरा लैजा रे भनेर त्यो दुःख बोकेको हो कि भने जस्तो लाग्ने के होइन।
खै त्यो गीत कसले गाएको त्यो? को गीत गाउने मान्छेले ल्याउनु पर्ने यहाँ?
खोइ मलाई पनि त्यो मान्छे त भेट्नु मन छ एकचोटि।
ए मै हो बनाउने त होइन,
ए
ए
को हो त्यो बनाउनु त्यो गाना को के हो?
बनाउनेलाई चाहिँ अनि त्यो बनाउने त मै हो।
तर मलाई मिलेको छ एकदम।
अब त्यो कस्तो दुःखसँग मात्रै रिलेट गरिरहेको हो कि भने जस्तो है।
हो
अलिक स्याड सङहरू मात्रै भयो कि आजकल चाहिँ।
स्याडै छ नि, जस्तो 40 कटेज रमाउला भन्ने सुन्ने बित्तिकै रुनु मन लाग्छ।
रुनु मन लाग्छ। त्यो चाहिँ मेरो कन्सेप्ट चाहिँ कस्तो भन्दै, हामी नेपाली चाहिँ दुःख गीत पनि हाँसी हाँसी गाउने हो भनेर नाच्दै नाच्दै 40 यस्तो खालको हो होइन।
दारू खाँदै खुसी हुँदै केटाहरू अब रमाउला केटा छोड्दै भनेर अहिले।
हो नि हामी
हाम्रो हातमा छैन, दैवले यो चाह्यो भन्ने एउटा जुन स्टेटमेन्ट छ नि, त्यो स्टेटमेन्ट भनेपछि we accept our fate always, जे हुन्छ होइन, दैवले यही चाह्यो।
हो हो हो
अब रेफ्रीले जेसुकै गरोस् दैवले यही चाह्यो, हिजो अर्जेन्टिनाले जित्यो, दैवले चाहेर त हो नि,
हो नि, दैवले पहिलाको फाइनल पनि दैवले चाहेर जित्यो नि।
दैवले चाहेर हो। किन त्यो इन्सल्ला भन्छ नि, उसलाई थाहा, इन्सल्ला if God willing, भगवान्ले चाहे मात्र
भगवान्ले चाहेन भने हुँदै भएन नि।
हुँदैन, अफकोर्स हुँदैन। त्यो त म त अचम्म लाग्छ।
त्यो तिमी चाहिँ बेसरी स्ट्रेस्ड भएर हुन्छौ, किनभने अब समय नै म पछाडि सारिदिन्छु भने जस्तो भयो नि त। किन भगवान्ले चाहेको भनेको के हो थाहा छ? टाइम र स्पेस ट्याक्क मिलेको। I am here या
मिलाएको यस, यो टाइममा त्यो स्पेसमा क्या हुँदैन, यही टाइम र यही स्पेसमा त इम्पोसिबल हो।
त्यो स्पेसमा म यहाँ छु अहिले, अब हुँदिनँ होइन, हुँदैन। अब यो फेरि बनाउन खोज्यो भन्दा नि स्ट्रेस भयो सबैलाई,
एक्ज्याक्टली, त्यो दामी हो।
सबैलाई स्ट्रेस भयो किन होइन?
म त्यो I get it man, त्यो बुझिस्?
मलाई थाहा छ दाइ, त्यही भएर त प्रेजेन्टमा बाँचिरहेको छु त जहिले पनि।
यो त यो छ र फेरि यो सर्फ चाहिँ यो उसलाई हिजोको पनि मतलब छैन, उसलाई भोलिको पनि मतलब छैन, उसलाई अघिको पनि मतलब छैन, अहिले यो चेयरमै हो, अल्टिमेट हो क्या यो चाहिँ क्या, यो बवाल हो क्या।
अँ दामी दामी, त्यो दामी हो, यो बवाल हो त्यसो भए,
हुनु नि त्यही भएर अनि त्यहाँदेखि तनावै भएन नि जिन्दगीमा। भोलिको भोलि नै हेरौँला, अब किन आजैबाट तनाव किन लिनु र?
यसले जिन्दगीमा यो अल्टिमेट छ दाइ हो यार यो। साँच्ची हेर मान्छेले दाइ तपाईँ कति चिल भन्छ, त्यो जाँटोहरूले चिनेकै छैन मलाई।
यो बवाल हो। यो
घरमा आइज न एकचोटि हेर त।
त चिल हुनलाई यत्तिको हुनुपर्ने के, चिल हुनलाई यत्तिको हाई हुनुपर्ने, उसलाई स्टुडियो चाहियो, माइक्रोफोन चाहियो, हो चिल हुनलाई क्या।
अँ भने यति हुनुपर्ने, अँ भने चिल हुनुलाई क्या, उसलाई fucker is too chill man.
अब यत्तिकै भइदियो भयो नि अब होइन।
अनि यस्तो नि त, त्यो पनि आफूले काम गरेर स्टुडियो भयो, माइक्रोफोन भयो, त्यसपछि चिल हुन पाइयो नि त। पहिला त हामीलाई पनि दौडिनु पर्थ्यो, त्यो पोइन्ट बनाउनु पऱ्यो नि त, आफूले पनि काम गरेर बनाउनु पऱ्यो नि त्यो पोइन्टसम्म, त्यसपछि त चिल
यसले इन्फेक्ट होइन, यसले
पर्यो।
जति पनि चिल हुन पाइयो।
चिलपिल बन्द भयो अरे डुब्यो अरे होइन। अब त्यो स्योर मलाई चाहिँ म लास्टमा हुन्छ थाहा पाउने यो कुरा क्या, यसले चिलपिल डुबिहाल्यो भने पनि होइन लास्टमा थाहा पाउनु चाहिँ म हुन्छु क्या। अनि यसले लास्टमा सम्झिने, ए ल उत्सव दाइलाई त भन्नु पऱ्यो नि टाइममा। उसले भन्नु दाइ हाम्रो कम्पनी त डुब्यो नि, अनि त कहाँ छस् त भने म एकछिन यहाँ बियर खान आयो भन्छ, त्यति चिल हो क्या।
होइन त लाइफमा रमाइलो भनेको एकदम मलाई चाहिँ दारू चाहिँ एकदम रमाइलो कुरा जस्तो लाग्छ, एकदम
र हो एउटा आफ्नो पार्ट छान्नु पऱ्यो दारू हो है।
इन्टरटेनिङ पार्ट हो नि त। जे भए पनि त जतिसुकै तन्समा एकछिन एक ग्लास खाने भनेर सुन्दाखेरि पनि रमाइलो लाग्छ क्या, अनि कति मजा आउँछ त्यो।
मलाई पनि लास्ट मिठो लाग्छ क्या ब्रो बियर, तर मेरो जिउले दिँदैन क्या ब्रो। मलाई एक ग्लास खोइ एक ग्लास दुई ग्लास खाएपछि भमिट्स हो, भमिट्स।
के भयो? ए
जिउले नदियो भनेको जिउले अब अर्कै कुरा एडप्ट गरिसक्यो कि दाइ।
जिउले चाहिँ एकदम साधना,
एक्सटर्नल फ्याक्टर भएको नबिगार्न नबिगार भन्ने फ्याक्टर भयो क्या निकाल्न खोज्छ दाइको।
एकदम साधना
यसरी पुग्यो भने त एकदम राम्रो, सबैलाई पुग्दैन यसरी फेरि कहिले।
है।
अरे दाइ त्यही त यहाँ यति महँगो साधनाहरू छन् फेरि दाइको फेरि, बरु मेरो सस्तो छ, दाइको साधनै महँगो छ।
एकदम गुड विस यस्तै गरेर पुगोस् होइन लाइफ।
जहिले डाँडा जानु पर्यो, त्यो हाइकिङ गर्नु पर्यो, कति दुःख छ बिचरालाई।
हेल्थ हेल्थ स्वास्थ्य स्वास्थ्य सबसे ठुलो कुरो हो। डाँडा काँडा जाउँ, चार भन्ज्याङ छानौँ, गोदावरी उतातिर जाउँ, लेले गोदावरी, नगरकोट चाहिँ ड्राई भइसक्यो, सब भन्ज्याङ भइसक्यो हामीले ब्रो।
मेन्टल हेल्थ सबसे ठुलो कुरा हो।
हामी अहिलेको मान्छे हो होइन, अहिलेको मान्छे होइन नि हामी,
ठिक हो।
दाइ
चार्ल्स ब्याबेजको बेलाको मान्छे हामी।
दाइ हजुरले त्यो हजुरको त्यो एउटा गीत थियो नि हरितो डाँडामा वाला, राजेश हमाल दाईको भर्जन सुन्नुभयो? राम्रो थियो है। तपाईँले सुन्नुभयो?
छैन
God damn it,
Rajesh दाई बोल्नु कुन चाहिँ हो?
featuring Rajesh Hamal.
अँ छैन।
तपाईँले त्यो गीत चाहिँ सुन्नुभएको छ पारितो डाँडा हरियो डाँडामातिर?
हरि डाँडामा चाहिँ किन सुन्नु नि? के अरे घाम लाभै रमाइलो नि तिमी र म गाउन नलान, म गीत गाउन सक्दिनँ के।
हरियो डाँडा फेरि डाँडा भनेको हरियोतिर पुगिहाल्नुहुन्छ फेरि।
अँ म हरि अँ त्यही त डाँडा भन्ने बित्तिकै फेरि पुठातिर अनि के अरे
अनि तपाईँले सुन्नु भएको छ नि, मजै आएन क्या त्यो कुरा।
कस्तो मेरो लागि मात्रै हुन्छ त्यो कुरा, अडियन्सको लागि हुन्छ, उहाँको लागि हुन्छ।
अडियन्सले त बुझिसक्यो, दाइले बुझिसक्नुभयो, तर त त्यस्तो चाहिँ नेपालमा त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ लाग्यो नि दाइ। त्यो एक झलमा त रमाइलो कुरा लाग्यो त्यो त
रमाइलो हरेक कुरा हुनु पर्यो नि।
होइन त्यो। तर त त्यो जो राइटर पनि तपाईँ त होइन नि फेरि।
होइन होइन,
तपाईँले यो पारितो डाँडाको अगाडिको थाहा छ दाइ? थाहा छ? त्यसको चाहिँ खालको छ क्या। अनि तर दाइको कस्तो भन्दाखेरि गीत गाउँ सुन्दाखेरि चाहिँ मलाई कहिले दाइले चाहिँ पुरै मुख चाहिँ खोल्नु हुँदैन जस्तो लाग्छ कि गीत गाउँदाखेरि।
हो यस्तो
अलिकति जुन गीत गाउँदाखेरि अलिकति दाइले चाहिँ आधी मात्रै मुख खोलेर गाउनुहुन्छ जस्तो लाग्ने क्या।
हो त्यो तँलाई लाग्ने हो क्या।
होइन, यस्तो भयो क्या। यो चाहिँ मलाई चाहिँ एकदम गीत बनाउनु मनपर्ने पहिलेदेखि नै। म कम्पोजरहरूको फ्यान, मान्छेहरूको सिङ्गरको फ्यान हुन्छ नि, म चाहिँ एकदम कम्पोजरहरूको फ्यान, म्युजिक बनाउने।
ए अँ
अनि कम्पोजरहरू ओहो यो मान्छेले यस्तो गीत बनाएको, यस्तो बनाएको, किनभने मलाई चाहिँ त्यो यो मान्छेले कसरी सोच्यो होला भन्ने कुरा खतरा लाग्ने क्या होइन। त्यो बाहिर देखिने भन्दा नि कसरी सोच्यो होला भन्ने, सिनेमा हेर्नु गयो यो डाइरेक्टरले कसरी सोच्यो होला भने जस्तो होइन, त्यो खतरा लाग्ने क्या।
फर्स्ट पाथ क्या।
अनि त्यो भएपछि त्यही एनर्जीले अट्र्याक्ट गर्ने त होला नि होइन।
हो
अनि त्यस पछाडि गीत बनाउन थाल्यो। पहिला पहिलाको गीतहरू पनि एकदम राम्रो चल्यो, त्यो एकदम राम्रो चल्यो।
बाबाले
अनि पारितो डाँडामाको टाइममा चाहिँ यो अब तपाईँ नै गाउनुहोस् भन्ने कुरा भएपछि गाएँ, हिट भयो क्या। अब मान्छेहरूको कस्तो हुन्छ भने सानोदेखि गाइरहेको हुन्छ, गीत गाउनु रहर गर्ने मान्छे 7 वर्ष 8 वर्ष स्कुलमा गएको हुन्छ, कलेजमा गएको हुन्छ, स्टेजमा गएको हुन्छ, उसको यङ एजमा, उसको सानो एजमा धेरै ठाउँमा गएर उसले आफ्नो एन्जाइटीहरू सबै सकिसकेको हुन्छ क्या। म चाहिँ गीत चाहिँ गाएको छैन, गीत चाहिँ बनाउने, तर मैले फ्याट गाइदिएको, त्यो गाइदिएको पनि होइन, त्यो गीत भनिदिएको हो कि। म गीत गाउने मान्छे भनेर आफूलाई भनौँ, गीत भन्ने मान्छे, मैले त्यो बोलेको जस्तो हुनु पऱ्यो क्या गीत।
हो
मेरो सिद्धान्तै त्यही हो, मैले आफूले गाउनु पऱ्यो पारी त्यो जसले पनि गाउनु सक्नु पऱ्यो क्या होइन।
स्टोरी टेलर टाइपको।
है।
किन गाउँघरको गीत हो नि त, गाउँघरको गीत त सबैले गाउने हुनु पऱ्यो। जहिले रिसाउने निर जहिले रिसाउने है, जसले गाउँदा पनि राम्रो हुनु पऱ्यो क्या।
जहिले रिसाउने हो नि
पुरै लाग्नु भएन भन्ने कुरा हो।
होइन, सुनेको छ
मेहनतै गर्नु, मेहनत नलागोस् गाउनलाई भन्ने कुरा, चिल चिल होस् भन्ने सबैलाई होइन।
म अब गाउनलाई रमाइलो लाग्छ नि त होइन, त्यो हिसाबले। अनि त्यो गीत ठ्याक्क आफू गाएँ, गीत त चल्यो ब्रो। अब कन्सर्टमा गाउनु त डर लाग्छ, गाएकै छैन छैन।
नि छैन। ए अँ कन्सर्ट है, गायकको लागि ठुलो नै कन्सर्टै हो नि,
गायक बनेपछि त समस्या भयो, गायक पहिला
अब त्यो त गर्नै पऱ्यो नि, गर्नै
समस्या अनि नि।
गर्नै पर्यो।
पऱ्यो नि गायक भइसकेपछि त।
अब म चाहिँ मेरो ग्रोथ चाहिँ एज अ कम्पोजर, मैले चाहिँ कालीप्रसाद बास्कोटा एउटा कम्पोजर बनेर त्यसपछि कालीप्रसाद बास्कोटालाई गायक बनाएको हो होइन त।
ओके
नत्र त मेरो गीतलाई कसले गाउन दिन्थ्यो हो, मेरो भोइसलाई। ए तिम्रो भोइस राम्रो छ आउ त गाऊ भनेर कसले दिन्छ मलाई
एक्ज्याक्टली, हामीले आफ्नै युट्युब सुरु गरेर
आफ्नै प्लेटफर्म आफैले बनाएको हो भन्ने
हो त। त्यो त्यतिखेर त
बनाएपछि मात्रै चिनेको छ।
कुरा
प्लेटफर्मको कुरा पनि होइन, त्यतिखेर रहर गर्ने मान्छेहरूले कतिले रहर गर्न
हो
गरे।
पाएन होला क्या, किन युट्युब नै थिएन।
थिएन।
जस्तो म जस्तो मान्छे पनि सर्भाइभ हुन सक्दो रहेछ त। कतिपय ठाउँमा चाहिँ मान्छेहरूले मलाई तिमीले गाएको राम्रो लाग्दैन, तिम्रो राम्रो गाएको होइन, म जतिको गाउँ पुग्छ भन्छ कि कहिलेकाहीँ।
कसले भने?
अनि म चाहिँ के भन्छु, म जति अगाडि आएर भन्छ नि साथीहरू नै, किन साथीहरूले नि भन्न पाए त, उनीहरू त अब यस्तो म
होइन भन्छ भने अगाडि आएर भन्ने भने त चिनेकै मान्छे हो त्यो। ए ओके, ए साथीहरूले त भन्ने
साथीहरूले त भन्न पायो नि भाइ, साथीहरूले त बिल्लै गर्नु पायो नि।
पायो नि, जसले पनि पायो क्या, तर
के हावा कुरा गरेर भन्छ मलाई अब साथीहरूले, अब उनीहरूले त अब त्यो पायो पायो
होइन पायो नि। अनि त्यहाँबाट त्यसमा चाहिँ म जतिको बनाउन पुग्छ भन्छु क्या म चाहिँ। गीत गाउनु रहर गर्न नपाउने, अनि मैले चाहिँ रहर गरेर सुरु गरेको क्या।
पाउने नि।
अहिले त लाइक I'm confident क्या, किनभने मसँग मेरो अब भोइस छ, मसँग मेरो सेन्स छ, मसँग मेरो स्ट्रगल छ, मसँग मेरो स्टाइल छ, अनि मसँग मेरो एक्सपिरियन्स छ।
स्टाइल र फ्लेभर
सबभन्दा बवाल कुरा त्यो चाहिँ हेर, तिमी आफूलाई फिल्डमा पहिला हामफाल अनि मात्रै आउँछ एक्सपिरियन्स, होइन?
that gives अनि युनिक फ्लेभर।
नगर्ने त केही पनि गरेन नि, काम गर न, होइन?
काम गरेपछि त हुने एक्सपिरियन्स।
100 एक्सपेक्ट गरेर गर, एक भए पनि भयो नि, नगर्नेको त जिरो हो।
त्यही त सुरु गरेको छैन, हुँदै भएन, हुँदै भएन,
सुरु गरेको छैन,
उसको सोच मात्रै भयो, उसको सोच मात्रै भयो।
सोच मात्रै भयो। अनि कुरा गर्नु त पायो, यो खतरा हो, किनभने कतिपय कुरामा हामी इन्फर्मेसन हुन्छ नि, हामीमा इन्फर्मेसन हजारवटा लाखवटा हुन्छ क्या, अनि त्यसलाई हामीले ज्ञान भन्न ठान्छौँ क्या,
होइन नि।
होइन,
तिमी ए दामी यार यो त्यसले यो
मैले जानेको छु भनेर होइन।
पढेको हुन्छ नि त,
त यो त टी सर्ट।
टी सर्टमा आउँछ, तिमीसँग भएको इन्फर्मेसन ज्ञान होइन भनेर चिलपिलको टी सर्टमा आउँछ।
हो होइन?
अति दामी यार यो।
त्यो ज्ञान चाहिँ कब कुन बेलामा हुन्छ थाहा छ? जब त्यो इन्फर्मेसनले तिमीलाई आफूमा चेन्ज ल्याउन थाल्छौ नि, तिमी परिवर्तन हुन थाल्यौ नि, अब त्यो ज्ञान भयो क्या, तिमी ज्ञानी तब भयो क्या। जानेर त तिमी भाइ केही भएन।
पढेर मात्र पनि केही भएन भन्ने कुरो हो।
त्यही भएर मैले चाहिँ पिएचडी गरेको, मैले मेरो अनुसारको जागिरै पाएन भनेर बस्नु सिवाय केही छैन कि। तिम्रो लेभल त्यो जागिर नपाउने नै हो कि,
हो छ हाम्रो एउटा डक्टर जसले चाहिँ पढेर पनि जागिर पाएको छैन,
होइन त?
आउनुहुन्छ बेला बेला यहाँ। कहाँ पढेर आएको डक्टर पाएन भन्नुहुन्थ्यो कोही, ए गाइजहरू को को छ भने छ है हामी दामी डक्टरको सिभी प्लिज।
हामी डक्टरहरू टन्नै छन् हाम्रो।
अँ यार डक्टर टन्नै छैन, जागिरै छैन गाइजहरू, कति कति हुकअप गराइदेऊ न, के हो वाट्सअप म्यान,
हुकअप
होइन हुकअप गराइदेऊ न, like is very cool doctor man, he can rap, he can type, he can compose music type दिने के।
दाइ। अनि तपाईँको जस्तै हजुरको पहिलेको करियरबाट ठ्याक्क म म्युजिकतिर लाग्छु भन्दा त्यो इन्टरभ्यू चेन्जिङ फेजमा चाहिँ अलिकति अप्ठ्यारो त
धेरै धेरै अप्ठ्यारो भयो। अप्ठ्यारो भनेको आफूभित्र क्या, बाहिर त के अप्ठ्यारो हुनु होइन, एकदम एकदम।
त्यही त, भित्र चाहिँ स्ट्रगल त वाइल्ड हुन्छ होला नि त, के गर्ने के गर्ने के।
भित्रको स्ट्रगल भन्नाले
अब मलाई एकदम म्युजिक गर्नु मन लागिसक्यो क्या। अनि दुई तिनवटा गीत कम्पोजिसन गरेको फेरि कस्तो हुन्छ भने नि, ए म सक्दिनँ, मेरो हुँदैन होला, ल हुँदैन भन्ने माइन्डले त्यो माइन्डसेट हो भनेदेखि मान्छेले गर्दैन। एउटा गीत यसो कम्पोज गरेर फेरि हाम्रो बहिनी पनि, बहिनी अब साथी जे भनौँ, शशि रावल चाहना सकियो, यो पहिलो कम्पोज गरेको क्या, रेकर्ड गरेको। अनि त्यो गीत ट्याक्क चल्यो। त्यस पछाडि हाम्रो हेमन्तहरू भेट भयो, त्यो गीतले अलिअलि साथीभाइहरू बनायो होइन, म्युजिक लाइनको सिरियस साथीहरू बनायो।
चिनजान हुन्छ है।
अनि त्यसपछि बनाएपछि त्यही सर्कल अनुसार काम हुन्छ नि त। हेमन्त राणा भेटियो, ऊ भेटिएपछि अनि के अरे लैजाने गीत बनाइयो, कस्तो चल्यो होइन।
है वाइल्ड छ।
त्यसपछि सिनेमाहरू काम गर्न थाल्यो, सबै चल्यो, तर जागिर छोड्न सकेन क्या।
ए ओके,
अब यसो डर लत पनि लागिरहेको छ।
डर भयो नि त भित्रको होइन।
अनि यसो आर्टिस्टहरू हेऱ्यो, भोलि चलेन भने के गर्ने त फेरि होइन, सर्भाइभ त हुनु कहाँ जाने।
कहाँ जाने फेरि?
त्यसो हुँदा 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 अनि फेरि ल अब छोड्छु भनेर पुरा आँट गरेँ, 10,000 जस्तो तलब बढिदिने कि,
ल 10,000 भने त खत्रै हो नि यार त्यो। अनि
खत्रै हो नि।
युनिभर्सले गेम खेले जस्तो होइन एक हिसाबले।
त्यस्तो त्यस्तो हुने होइन।
है 10
अनि अनि फेरि मलाई एकदम म्युजिक भन्न पनि कसलाई भन्ने क्या, मलाई चाहिँ एकदम म्युजिक गर्न मन छ हेर, म जब छोडेर म्युजिक पिटाइ खाँदैन, जब गरेको 12-15 वर्ष भइसक्यो क्या,
ए
घरमा सिनारी चाहिँ full serious job, dad is like job holder छन्,
serious job, damn good job फेरि।
मेरो छोरो राम्रो काम गर्दा यहाँ छ भनेर सुनाउँदै हिँड्ने।
एक ड्याम गुड जब,
साथीभाइ पनि सबै आफ्नै एजको के, जागिरमा कस्तो राम्रो क्या, यसै गरी काम गरिरहेको सबैजना आफ्नै एजको, आफ्नै एनर्जी, सबै म्याचिङ होइन,
एजको राम्रो काम गरेर गुड पे अनि गुड हेल्दी इन्भाइरोमेन्ट, अनि सबै चिज दामी नै भइरहेको थियो।
सबै कुरा राम्रो क्या, सबै कुरा राम्रो, केही पनि छैन।
नराम्रो केही भएर थिएन होइन, छोड्नुपर्ने केही छैन।
त्यहाँबाट छोड्ने मान्छेहरू भनेको कि विदेश जानलाई छोड्यो होइन, कि चाहिँ अब अलिकति त्योभन्दा धेरै नै राम्रो पोस्टिङ भएर होइन, अब त्यो इन्टरनेसनल एजेन्सिजहरूमा काम गर्नु पायो, युनिसेफमा काम गर्नु पायो भने मात्रै त्यस्तो
पोस्टिङहरू।
त्यो त
मात्रै भइरहेछ क्या। अनि यस्तो यस्तो हुँदा हुँदा ट्याक्कै भुइँचालो गयो क्या, भुइँचालो गएपछि त हल्लेछ ब्रो।
ए ओके।
है।
सबसे बढी सक तपाईँलाई लाग्यो भनेपछि भुइँचालोको।
वैशाखमा गएको, असारमा त छोडिहालेँ
ए अनि अब म्युजिक गर्ने भनेर लगभग अब त्यो
ए
लगभग गरियो। गरेपछि त झन् यति डरलाग्दो सिचुएसन कि त्यो बेलामा काम पनि छैन,
दिउँसो त टेन्सन हुँदैन, राति त टेन्सन हुन्छ यस्तोमा,
राति टेन्सन हुने नि, राति नै रहेछ क्या मान्छे सोध्ने, इन्गेज हुन पायो,
किन दिउँसो चाहिँ अब बरु काम छ कि खोज्नु इन्गेज पायो नि त।
साथीहरू हुन्छ, यताउता हुन्छ, राति त भित्ता मात्रै भयो भने त नभइहाल्छ नि।
राति कस्तो थियो, राति कस्तो हुन्थ्यो तपाईँलाई त्यही बेला टेन्सन है?
एकदम गाह्रो हुन्थ्यो। अब निदाउनै नसक्ने होइन, बोक्सीले हान्ने, त्यो चाहिँ बोक्सी हो, त्यो
तपाईँलाई पनि बोक्सीले हान्नु एकलट बोक्सीले
हो त्यो
आफैभित्र बोक्सी, फेरि बोक्सी खोज्न बाहिर जानु पर्दैन, कसैले लगाइदिने पनि होइन होइन, माइन्डसेट कहाँबाट अब अनि कालो कालो डार्क एनर्जीहरू क्या, अनि यस्तो चिजमा विश्वास बस्न थालेपछि चाहिँ भित्र घर जमायो, त्यही हो।
कहीँ जानु पर्दैन, खाली दिमाग शैतानको घर भने जस्तै हो दाइ, त्यस्तै त्यो आफैभित्र।
So when we say Boxy, Boxy is a concept, is like not necessarily कुनै एउटा जेन्डर तर्फ हामीले भनेर भने होइन, it's necessarily a concept of यो हुन्छ नि, लाइक इल एभिल राम्रो ठाउँमा लाँदैन भन्ने चिज हो।
होइन नि, होइन, अरूको राम्रो ठाउँमा लाँदैन तिमीलाई।
सो अब सी भने अब त्यो लास्टमा त्यो भन्ने हुन्छ भने बोक्सा भनिदिउँला मतलब, तर फेरि बोक्सा भन्ने बित्तिकै and then we are like त्यही पछि जेन्डर कुरा आयो क्या। त्यही भएर लाइक it's a कन्सेप्टको कुरा हो है गाइस, फेरि don't feel that.
हो नि त।
अनि त त्यो फेसमा चाहिँ अनि घरमा चाहिँ कसरी पकाउनु त्यो त मेन
नभनेको
ए कति कति जेल भन्नु भएन।
एक छोडेको काम।
6-7 महिना।
गीत कतिवटा निकाल्नु त्यो निकाल्थ्यो
अनि जागिर खाइरहनु भएको थियो घरमा होइन, अनि बाहिर निक्लिने, घरबाट बाहिर निक्लिने, जागिर
त्यस पछाडि बाहिर निस्किने अनि
दिनभरि जागिरमा।
निस्किने।
हेडफोन, त्यस पछाडि अनि यसो गिटार बोक्ने अनि जाने। बच्चाहरू हुन्थ्यो क्याम्पमा, भुइँचालोको क्याम्पहरूमा बच्चाहरूले पारितो डाँडामा हिँड्ने त उनीहरूले सब चिज बिर्सेको थियो, पारितो डाँडामा याद थियो क्या त्यो बेलामा।
ए अँ सम्झेर हो।
एक्ज्याक्टली त, एक्ज्याक्टली।
अनि टक्क लाएर गीत गाउने बित्तिकै गाउने, अनि त्यहाँबाट उनीहरूलाई चाहिँ त्यो धेरै ठाउँमा थाहा पनि भएन कि यसको ओरिजिनल सिङ्गर मै हो भनेर, कसैलाई पनि थाहा भएन। गइदिने अनि गीत गाउँदा भने आफ्नै गीत गाइदिने उनीहरूले पनि होइन, उनीहरूले नै यही गीत गाइदिने, ल एउटा गीत गाउ त भन्यो भने त्यही गाइदिने के बच्चाहरूले।
आफ्नो गाएको जस्तो, अनि फेरि सुन्दा पनि नर्मल जस्तो लाग्ने। अँ यो ओके
कस्तो रमाइलो लाग्थेन। अनि त्यो चाहिँ मलाई त्यो रियल आनन्द चाहिँ त्यहाँ आउँछ।
रिचनेस
त्यही भएर गीत चाहिँ रमाइलो बनाउनु पर्छ भन्ने चाहिँ
एक्ज्याक्टली, सबैलाई इन्टरटेन हुन्छ।
आफूलाई लाग्ने हो।
आफ्नै लाग्ने क्या।
होइन, अब हरेक इमोसन स्टर गर्न सक्ने हो।
त्यहाँ गएर स्याड गीत गाउनु त कुरा भएन नि त
बच्चालाई किन स्याड गर्नु पऱ्यो?
बच्चाहरूको अगाडि।
होइन। मान्छेलाई चाहिँ जेसुकै भए पनि गुड भाइबमा रहनु पऱ्यो क्या। अनि स्याड चिज चाहिँ कस्तो भने मान्छेभित्र हुन्छ त्यो स्याड चिजमा चाहिँ मान्छे एकदम छिटो सिङ्क हुन्छ क्या। रमाइलो चाहिँ भाइब भयो, टक्क नाचिदिइहाल्छ, गाइदिइहाल्छ होइन। तर स्याड चिज चाहिँ अब त्यसलाई चाँडै बनाइरह्यो क्या मान्छेलाई, रमाइलो बनाएन क्या। उसले आफ्नो चिज एक्सप्रेस चाहिँ गर्यो होइन। त्यही भएर
गीतमा डुब्न चाहिँ डुब्यो, तर अलिकति
रमाइलो ठाउँमा
तर स्याड कुरा भन्दाखेरि पनि, त्यही भएर स्याड कुरा भन्दाखेरि पनि नाच्ने गरी भन्नु पऱ्यो
नेगेटिभ एनर्जीतिर डुब्यो क्या।
अँ हो, मलाई चाहिँ
होइन। हामी चिजै त्यही असारे महिनामा के अरे पानी पऱ्यो रुझाउने भनेर नाची नाची भन्नेहरू हो क्या हामीहरू।
पानी पऱ्यो रुझाउने। ओके।
हाम्रो म्युजिकको दामी चिज हो क्या होइन।
एक्लो यो मेरो मन कसरी कसरी एक्लो मन
उफ्रिँदै खुसी हुँदै खुसी हुँदै भनिरहेछ गीत चाहिँ
म गीत
भनिदिनु।
स्याड भनेर।
बनाउँदाखेरि चाहिँ स्याड गीत बनाउँदाखेरि पछिल्लो टाइम चाहिँ यो एउटा चिज चाहिँ राख्छु, किनभने होप चाहिँ जहाँ पनि हुनु पऱ्यो क्या। होप नै भएन भने त डार्क मात्रै भयो भने त बर्बाद भएन होइन।
अब कसरी बाँच्ने अन्त? त्यही होप मर्ने मान्छेहरूले त त्यही कमिट त्यो आफूलाई चाहिँ सुसाइडहरू चाहिँ होप नभएर हो नि त, त्यो जिरो होप, त्यो त अनि मान्छे त स्याप बन्दै हुन्छ नि।
हो नि, होपै नभएर हो नि त।
सो त्यही भएर त्यो
त्यही भएर लैजा रे लैजा भनेर त्यसो केही भन्यो भने फर्किन चाहन्छु आफ्नो घर हो, त्यो होप हो कि होइन।
होप नि हो।
अनि होप हो क्या, होप चाहिँ चाहियो क्या जति स्याड भए पनि।
40-50 रमाउँछु पनि त्यही त हो नि, होपै हो नि।
त्यही भएर म अहिले अलवेज भन्छु होप, जनतालाई होप दिनुपर्छ,
जुन गीतमा पनि चाहियो।
हो
जनतालाई होप दिनुपर्छ। अनि जनता किन भन्दाखेरि एभ्री जनता सायद धेरै मान्छे जस्तो ल म त घरमा आफ्नै आमा बाबुले खाना खाएर परिवारसँग खाना खाएर हिँड्ने होइन, हामीहरू धेरै कम छौँ त्यस्तो, सबैजना कामको सिलसिलामा आफ्नो घरबाट छुट्टिएर दौडेर त्यो इमोसनबाट टाढा भएर ट्रमाटिक एक्सपिरियन्स भएर गइरहेको छ क्या। सो प्लिज गभर्मेन्ट त्यो चिजलाई मध्यनजर राखेर गर्नुहोस्।
हो। अनि त्यो ट्रमाले गरेर कस्तो हुन्छ भनेदेखि हामी सबै ट्रमाटिक छौँ नि त। अनि गभर्मेन्टले कहिले काहीँ राम्रो काम गर्दाखेरि हामी गाली गर्छौँ कि त्यो किनभने हामीमा ट्रमा छ क्या, त्यो बुझ्देऊ न।
हो भने ट्रमा छ क्या गभर्मेन्ट, त्यो बुझ्दैनौ गाइस।
किन सरकार भनेको तिमीलाई भोट हाल्ने नहाल्नेको पनि सरकार हो क्या।
अँ म त्यही हो कि अँ गार्जेन नै
अब तिमी सरकार भएपछि
हो क्या, त्यही हो नि।
सबैको सरकार हो।
जसले तिमीलाई भोट हालेन, जो तिम्रो अगेन्स्टमा छ तिनीहरूको पनि सरकार हो कि, तिमी अभिभावक हो क्या।
इनफ्याक्ट
त्यत्तिको क्षमाशीलता छैन भनेदेखि सरकार होइन
हो, म चाहिँ त्यो भन्छु। त्यही भएर
होइन। जनता भनेको अब जनताले बुझिसक्यो, जनताले बुझ्यो होइन भाइ, तिम्रो सपोर्टरले बुझ्यो होला, नबुझ्ने पनि छन् त्यहाँ, नबुझ्ने पनि भएको भएर तिमीले जनता भनेर चाहिँ तिनीहरूलाई नभन।
त्यो
म जनताले यसरी यो जनता भन्ने कुरालाई म्यानिपुलेट गरेको मन पर्दैन क्या मलाई पोलिटिक्समा होइन। त्यो त हिजोकोले पनि भनिरहेछ, आजकोले पनि भनिरहेछ क्या।
को त जनता हामी नै त
हामी नै त हो नि, हामीमा पनि तिम्रो सपोर्ट अर्कै होला, तिम्रो के अरे नेता अर्कै होला, मेरो अर्कै होला, उहाँको अर्कै होला, तर सबै जनता हो के होइन।
जनता हो क्या। मेरो नेता त एउटै छ
हामीले यो कुरा जनतालाई बुझाउनु पर्छ भन के, जनताले बुझिसके नभन।
छैन। अँ त्यही त जनताले अँ छैन, हामी ट्रमेटिक एकदम हाम्रो
हाम्रो ट्रमा छ, हामी विश्वास पनि गर्दैनौँ, हामी अहिले पनि विश्वास गर्दैनौँ क्या।
जेनेरेसन गर्दैनौँ हामी, जेनेरेसन्स अफ जेनेरेसन्स हामी ब्याड फुड, ब्याड हेल्थ अनि ब्याड एजुकेसन योबाट गुज्रेको हो हामी होइन।
हो। तर हामी फेरि कति खतरा हो भने, 200 वर्षको प्र्याक्टिस हामीले एकदम छिटो 30-40 वर्षमा गरेको हो कि।
हाम्रो
हाम्रो माइन्ड, हाम्रो आरपिएम पोलिटिकल्ली एकदम हाई छ क्या। हिजो के अरे, हिजो भर्खर राणा बाह्र टक्क आयो, कति वर्ष भयो, 7 सालदेखिको कुरा त हो नि
धेरै भएन।
हो भने इभल्भ हुँदै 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 होइन
होइन। हामी हुँदै हुँदै हुँदै
यति चाँडो
चकचक हो।
यति चाँडै भइरहेछ नि, मान्छेहरू कति मरेको छ यार, काटा
इभल्भ भएर त।
अँ भने त्यो है मान्छे हेर्ने हो भने त हामी सहनशीलता ल
काट भएको छ क्या। अब हामी ल सहनशीलता हामीलाई परेकै छैन, हामीले परेकै छैन।
म त्यही भन्छु। अब मान्छेले भन्ला नि अब तेरो तँलाई नपरे पर्नेलाई होला भने त्यो कमेन्ट गर्ने पनि परे हुनु पऱ्यो है गाइस। त्यो अर्काको त्यो थर्ड पर्सन परेर नबोल्दै तिमीहरू don't do that, त्यो भनेको तिमीहरूलाई ल
हो, नबोलिदिनु होइन। हामीले नपरेको पनि होइन, हामीलाई आफ्नैबाट मात्रै परेछ, बाहिरबाट धेरै परेको
छैन नि।
छैन।
छैन के होइन, हाम्रो सिमानामा अरू कोही आइपुगेको छैन, हामीले पनि रोक्यौँ होला होइन, होइन।
हो त्यही हो।
तर अहिलेको टाइममा ल भन नि त, नेपाललाई अब त्यो अकुपाई नै गर्ने भनेर आयो भने त मान्छेले सक्दैन र सकिहाल्छ नि, हामीसँग त्यो पावर त छैन नि
ए ढुक्कै नि छैन।
छैन नि,
होइन। तर हामी चाहिँ यो ज्याद्रो जात चाहिँ हो के, हामी ज्याद्रो जात चाहिँ हो, हामी सहनशील पनि हुनुपर्छ।
हो
अनि त्यहाँबाट सबैभन्दा मेन कुरा चाहिँ आजको मात्रै कुरा होइन क्या। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो जेनजी प्रोटेस्टभन्दा पछाडिको चिजले मात्रै नेपाल बनेको होइन कि,
होइन नि,
होइन होइन, त्यो त
होइन। 7 सालदेखिको कुरा छ, मान्छे मरेको छ, हो कति मरेको छ, कसरी चाहिँ अङ्ग्रेजहरूसँग जोगाएको छ होइन,
मान्छे मरेका छन् 7 सालदेखि चाहिँ नेपाली मरेका छ सबैजनालाई
अरे कता कता गएर कुरा गर्नु परेर आएर कति प्लान गर्नु परेको छ यति यहाँसम्म
हो।
परेको छ होइन।
पुऱ्याउनुलाई होइन। धेरै कुरा छ नि, धेरै फ्याक्टर छ नि।
सो गाइज म त त्यही भन्छु, एकदम ब्रड रूपमा अलिकति आफूलाई जस्तो हो कुल हुनुपर्छ, चिल हुनुपर्छ। तर कस्तो भन्दाखेरि एउटा अभिभावक तत्त्व भइसकेपछि चाहिँ लाइक इमोसनले हेर्नु पऱ्यो क्या। लाइक पहिला राजालाई सपोर्ट गर्ने जनता तिमीहरूलाई पख, त्यो होइन। एमालेलाई सपोर्ट गर्ने जनता पख तिमीहरूलाई त्यो
कहाँ अब
हो Exactly
होइन। Like together collective man, like youth. अनि प्लस अब 51% युथ छ, 40% युथ छ, ठिक छ। There are other युथभन्दा बुढाहरू छ, उनीहरूको पनि जिन्दगी हो।
छ नि,
अझै 15-20 वर्ष त त्यो पहिलाकै कल्चरमा हिँड्नेवाला कति मास पपुलेसन छ, तिनीहरूलाई नै हेरिदिनु पर्यो,
कति छ कति छ नि, हो नि। अनि हामीले बाहिर विरोध गरे पनि घरमा गएर बा आमा अङ्कल आन्टी उनीहरू नै हो नि,
उनीहरू नै हो नि, होइन त।
एक्ज्याक्टली
त्यही भएर त्यो सबै चिज यथार्थ सबै चिज हेरेर त्यसलाई मिलाएर लर अनि हामी कस्तो पपुलेसन हो, केबाट गुज्रे हो र कसरी डिल गर्नुपर्छ। हामी फरक हो, हामीलाई टाइम स्क्वेयर चाहिएन नि guys, we don't need Times Square man.
हो नि,
हामीलाई त्यस्तो त्यो येलो क्याब त्यो त्यो यता we don't need that. हामीलाई त्यही असनको गली ठिक छ, बनाउने पनि छ, न्यु रोड कस्तो दामी देखाएको छ नि होइन, we need that.
हो नि, हो।
त्यो चिजहरू अनि हामीलाई इम्पोर्टेन्ट हो हिँड्ने चिज ठाउँहरू
अब त यसो बाहिर गयो अनि धेरै भएर छ गाउँ नगएको, पूर्वको गाउँ ताप्लेजुङदेखि यतातिर गयो, सब कति राम्रो भएको छ क्या,
हो नि।
डेभलप त भइहाल्छ अहिले त सबैतिर
कस्तो राम्रो भएको छ क्या। अनि गाउँ फेरि अर्को कुरा कस्तो छ भने गाउँलाई सहरको जस्तो विकास चाहिँदैन
हुँदैन
चाहिँदैन।
पनि क्या, तर त्यो गाउँमा यस्तो राम्रो विकास भएको छ नि, टक्क पिच छ, दायाँ बायाँ खेत छ होइन,
हुँदैन पनि।
त्यो सहर भइसक्यो नि त, त्यति नै हो नि, तिमीलाई चाहिने त्यति बाटो चाहियो त हो नि, काम गर्न सजिलो होस्।
होइन। अनि अब त्यो अनि त्यसो हेर्दाखेरि ए केही भएको छैन पनि होइन है, मलाई त्यस्तो लाग्छ क्या होइन, केही भएको छैन पनि होइन, होइन।
होइन छ गाउँमा जस्तो पहिला गाई पाल्थ्यो, गाई बिरामी भयो, अब कहाँबाट लाने गाई पहिला भन्नु त, बिरामी गाईलाई कहाँबाट उपचार लाने?
तर अनि
अब अहिले एटलिस्ट बोलेर पुग्छ, तुरुन्तै गाईको उपचार हुन्छ, औषधि उपचार गर्न तुरुन्तै आइपुग्छ।
हो नि। अनि अर्को कुरो गाउँमा जे फले पनि बिक्छ क्या, बारीमा हेर न हारालुस
आहा त्यही भने हारा लुस छ अहिले, हारा लुस बन्दीपुरमा त्यो अर्ग्यानिक लिएर आउँछ,
होइन,
सब कुरा अर्ग्यानिकतिर पुगेको छ।
हारा लुस ब्रो, त्यो बजारको एन्ड त पुग्दै पुग्दैन नि, 3-4 वटा घरमै लुछा लुच हो।
हो।
अन्त ए आयो टाइपको सिन हो क्या त्यो।
अनि हामीले आखिरमा यहाँ काठमाडौँमा आएर किन्ने चाहिँ त्यो इन्डियाबाट आएको रहेछ क्या, गाउँको त गाउँमै सकिन्छ, साँच्ची हो।
हो गाउँमै सकिन्छ। म त होइन गाउँको अर्ग्यानिक चिजको भ्यालु छ भने त्यो बुढी आमा आफै लिएर आउँछ क्या, त्यो बाङ्गो टिङ्गो
गाउँलेहरूलाई थाहा छ भ्यालु, हामीलाई त थाहा नै पाएन, थाहा नै पाएन। तर
हो हो हो
परे त्यो काँक्रो यहाँ परे हुन्छ होइन, त्यो हारा लुस हुन्छ त्यो, किनकि अब त्यो तितै पनि म मिठो लाग्छ क्या त्यो काँक्रो क्या, किन भन्दाखेरि अब त्यो अर्ग्यानिक किरा हुन्छ, दुनियाँ हुन्छ, अब त्यो
हो।
नेचुरली बनेको कुरा भयो त्यो, आर्टिफिसियली बनाएको भएन नि।
समझ अब पुरानो नेपाललाई नै लानु पऱ्यो क्या, नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने होइन, किन बनाउनु पऱ्यो सिङ्गापुर?
नेपाली टाइपको विकास क्या, नेपाली टाइपको विकास होइन।
नेपाली सिङ्गापुर भयो भने एभ्रीबडी वुड हेट नेपाल, किन भन्दाखेरि सिङ्गापुर जाऊ नि थाहा हुन्छ नि।
अब टक्क बाटो बन्दाखेरि त्यो खेतमा लाग्ने कुलो मिचिनु भएन होइन, सिँचाइ आउनु पर्यो, त्यस्तो खालको हो नि त हाम्रो डाँडा काँडामा त होइन, खेती भइराख्नु पर्यो, के गर्ने होइन, चट्ट त्यसो हुनु पर्यो।
भएन। एक्ज्याक्टली खेती भइराख्नु पऱ्यो, खेती घटेर बिल्डिङ मात्र बनेर के गर्ने हो र, काम छैन। डेभलप भयो भने सबैजना सुटमा होइन कि दौरा सुरुवाल पनि चलिराख्नु पऱ्यो भन्ने कुरा हो नि त नि।
हो नि,
तपाईँ अघि नर्वे भन्नुभएको थियो, नर्वेको स्टाइल क्या मान्छेहरूलाई बिन्दास छ भन्नुभएको थियो नि तपाईँले, त्यति ह्युमन डेभलपमेन्ट इन्डेक्समा तिनीहरूलाई हाइएस्ट वान नै होला तिनीहरू त, एक नम्बर टाइपको क्या होइन
सबभन्दा बढी होला, हाइएस्ट होला, होला। अति दामी, अति राम्रो। फेरि एक त नेचरले पनि ब्लेस्ड कन्ट्री, थोरै मान्छे, अनि त्यस पछाडि कामलाई एकदम भ्यालु गर्ने, अनि त्यसपछि हेल्थलाई
गरे। नर्वे त एकचोटि लाइफमा पुग्नु भन्छ, नर्वे चाहिँ एकचोटि नेचुरल उसको लागि चाहिँ पुग्नु भन्छ है।
अति अति राम्रो। मान्छेहरू पनि मान्छेहरूलाई त्यहाँ चाहिँ ठ्याक्कै त्यो हामी आध्यात्मिक मान्छेहरू भन्छ नि है, नेचरले तिनीहरूको त्यो लिभिङ स्टाइलै है त्यस्तो क्या, टक्क हेल्थ हेर्ने, अनि उनीहरूलाई चाहिने भन्दा बेसी प्रेसर लिनै छैन कि।
नेचरले बनाउने भइगयो नि, नेचरले बनाउने हुन्छ क्या। नेचर भएपछि जहाँ पनि त्यही।
नेचरमा अन्नेसरी अग्रेसन हुँदैन नि थाहा छ।
हो
जस्तो नेचरमा बाघै छ, बाघको अग्रेसन हामीलाई पनि थाहा छ, त्यसले
हो एक्ज्याक्टली।
हो हो,
पाएपछि जे नि मार्छ, हात्ती मार्छ, तर बाघ यतिकै बसिरहँदाखेरि कहाँ बाघ छैन, त्यो
उसलाई पनि बाल छैन नि,
भोक लागेको बेला मात्रै हो र
भोक लाग्यो
भोक लागेको बेला उसले केही पनि गर्दैन नि, नत्र
उसलाई थ्रेट भयो भने मात्रै हो।
मात्रै हो।
उसले केही गर्दैन नि।
अरू बेला बच्चासँग खेल्दा त्यो बाघ सिँगै कस्तो क्युट देखिन्छ, सिँगै सिंह जस्तै देख्दैन, बाउ देखिन्छ त्यो, अति लजालु क्या हो नि।
साई हो अरे नि है, अति लजालु हो रे है, थाहा छैन है, फेरि देखाएको छैन होइन, बाघ त एकदम लजालु।
तर नेचरमा अग्रेसन छैन नि।
अनि यसो उनीहरूमा मान्छेहरूले देख्यो भने लजाएर जान्छ अरे क्या।
आफ्नै बाटो हिँड्छ नि, यसो हेर्छ चलिदिन्छ, केही गर्दैन उनीहरूले, तर हामीले बिगारेको नि।
तर त्यो नेचरमा अग्रेसन भन्ने चाहिँ त्यो कुनै रिक्वायरमेन्ट चिज जस्तो गर्दाखेरि अनि त्यो अग्रेसन पनि होइन, त्यो मोर अफ अ पावर र त्यो मोर अफ अ प्रोसिजर भनौँ न।
छैन,
अब सर्पले त्यो बिखले हान्छ र गर्छ, बेर्छ, खान्छ, त्यसलाई अग्रेसन भन्नै मिल्दैन।
होइन नि।
कति चिल तरिकाले बेरिरहेको हुन्छ यो त्यो उसले मलाई त त्यो अजिङ्गरले त्यो बेरेर त गीत गाउँदै बेरिरहेको जस्तो लाग्छ क्या, चिल्याक्समा क्या।
अजिङ्गरले पनि बुझाएको छ नि त, सुरुमै पहिले मार्छ, सास रोक्छ, त्यसपछि बिस्तारै गर्ने नि, उसले पनि छटपटाउने बनाउँदैन नि।
अँ बनाउँदैन उसले पनि हो।
हो,
बाघहरूले पनि त्यही त हो नि, सुरुमा ढ्याप्प भएर मारिहाल्छ, सुरुमै मारिदिइहाल्ने कि धेरै बेर नलगाउने कि त्यो छटपटाउने नबनाउने गर्छ नि त।
अजिङ्गर मार्ने सुरुमै मारिदिइहाल्ने,
अजिङ्गरले पनि त्यही सबै तपाईँको गरेर स्पाइन स्पाइन टाइप पारिदिन्छ, अनि त्यसपछि
सक्यो।
सक्यो।
बिस्तारै खाने मान्छे गइगयो, त्यसपछि फिल पनि हुँदैन त्यो एक सेकेन्डको त हो क्या त्यो, उनीहरूले पनि थाहा छ कि।
तपाईँलाई फिल पनि हुँदैन, के पनि हुँदैन। सो नेचरमा त्यो अग्रेसन छैन क्या खास। अनि भेनम ढ्याप्प हान्यो उसलाई सर चट भइहाल्यो क्या।
यो ह्युमन भनेर बनाएको त मान्छेले मात्रै हो नि होइन, आर्टिफिसियल भनेर बनाएको अरू त सबै मान्छेभन्दा तल त सबै नेचर त हो नि।
सबै बाघले बाघै काम काम गरिरहेको छ, हामी पनि चल्छ फुल रन।
इन्स्टिङक्टले चल्छ। हामी मात्रै ह्याबिट र एडिक्सन है, ह्याबिट, एडिक्सन, लोभ, जेलसी, एभ्रिथिङ।
ह्याबिट, एडिक्सन, लोभ, जेलसी, के के अचम्म जेलसी।
जेलसी हो क्या मेन हाम्रो त सबसे ठुलो प्रब्लम भनेको। बाघहरूलाई, बाघहरूको पनि आफ्नो टेरिटोरियल हुन्छ होइन, त्यो त उनीहरूको प्रोटेक्सन हो नि त।
फेरि अब यस्तो के अरे यो सोसाइटी, अब सोसाइटी साइन्समा पनि अब भनौँ न कन्फ्लिक्ट नभइकन अगाडि बढ्दैन सोसाइटी भन्ने चिजहरू पनि छ। फेरि त्योमा अब कन्फ्लिक्ट नभइकन हामी कसरी गुड आइडियामा जाने त, बेस्ट आइडियामा कसरी पुग्ने त भन्ने कुरा क्या।
हो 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 हो।
अब हिट एन्ड ट्रायल टाइपको भयो होइन। अब त्यो चाहिँ अब अरू अरू चिज गर्नको लागि हो क्या। त्यो चाहिँ एयरप्लेन बनाउनु होला अथवा केही इकोनोमी चलाउनु होला, तर if you are in tune to nature त्यसमा त्यो धेरै लफडै भएन नि। नेचरको त एउटा सेटअप प्रोसेस छ, तिमी त्योसँग अलाइन हुने न हो।
त्यही भएर त हाम्रो उसले भन्छ नि, हामी त कहाँ अब ब्राजिलको गेम हेरेर हाम्रो हाल्यान्डले नर्वेजियन क्या अब होइन, उनीहरूको तरिकै अर्कै छ क्या।
हो
हामी त अब एकदम इन्जोय गर्न खेल्ने हो, जित्न खेल्ने पनि होइन होइन।
हो हो,
हारिन्छ होला, हामीलाई बाल छैन, पुगिँदैन अगाडि केही छैन भनेर।
हारिन्छ होला हामीलाई, हारेपछि अनि जतिखेर अब वर्ल्ड कप सक्यो घर गएर अनि त्यहाँबाट party गर्ने हो।
chillax, back to the raw, back to raw milk, raw honey होइन,
उसलाई केही छैन।
अँ
त्यही खाँदो रहेछ नि त्यो होइन। स्टेक स्टेक यताउति। अब अहिले संसारमा पनि दुईतर्फी छ क्या, फुचे सानो छ, त्यही भएर त्यो कन्टेन्टहरू हेरेर आउँछु म होइन।
कस्तो छ हेर्नु नि त्यो
There are like two schools of thought हुन्छ नि। अब त्यो स्टेक मासुहरू खानुपर्छ, केही भएको छैन, दामी छ भन्ने एउटा छ, अर्को चाहिँ लाइक ए यसो यसो गर्दा बर्बाद हुन्छ भन्ने टाइपको छ क्या, राक्षसी टाइपको क्या।
राक्षसी भोजन भन्छ होइन त्यो।
अब I don't know त्यो कुन चाहिँ ठिक हो। अब त्यो भएर अगेन त्यस्तो कन्फ्युजन हुने भएको गोइङ ब्याक टु the पुरानो पद्धति। हाम्रोमा यहाँ के छ क्या, हाम्रोमा यहाँ के छ, अब के थियो हाम्रोमा यहाँ त्यो चिज अब के छ, खाना के ठिक हो, कसरी सबै खाना ब्यालेन्स गरेर खानेदेखि लिएर होइन।
के हो पुरानो पद्धति हाम्रो?
अब त्यो बिहानै
होइन, मासु खान्छ छेउमा साग पनि हान्ने नि, ब्यालेन्स ब्यालेन्स मिल भयो भने इति इति खान्छ, सबै सबै खान्छ
चाइनिजहरू टाइपको स्टाइल लाग्छ मलाई, दामी लाग्छ।
यही ठिक भन्ने त छैन, फेरि जे खायो त्यही बन्दै जाने कि।
नि। जे
मान्छे के हो भन्ने कुरा चाहिँ तिनवटा हाम्रोमा चाहिँ कस्तो छ भने, मान्छे के हो भन्ने कुरा तिनवटाले डिफाइन गर्छ क्या। यो चाहिँ हाम्रोतिरको कुरा, आहार, विहार, विचार। आहार भनेको तिमी के खान्छौ तिमी त्यही बन्दै जाने हो है। अनि विहार भनेको तिमी कोसँग हिँड्छौ, तिम्रो सङ्गीत के, सङ्गत के छ, तिमी चाहिँ अनि कुन किताब पढ्छौ, कुन सिरिज हेर्छौ होइन, तिमीले के के इनपुट लिन्छौ होइन।
सङ्गत के छ?
अनि त्यसपछि विचार, तिमी के थट्स राख्छौ, तिम्रो माइन्डसेट के छ, यतिको तिनवटा कुराले तिमीलाई डिफाइन गर्छ क्या।
त्यो पाएको इन्फर्मेसनलाई कुन ज्ञानमा परिणत गर्छौ?
कुन ज्ञानमा परिणत गर्छौ, कुन च्यानलाइज कसरी गर्छौ। हाई एनर्जी छ, खतरा छ, स्मार्ट छ, तर मान्छे मार्न युज गर्छौ कि के?
त्यही त
म हिटलर अब खतरा होइन त,
त्यही हो नि।
खतरै हो नि, दिमागै हेर्ने त तपाईँलाई।
एटम बमै भनौँ न, वर्ल्डको एनर्जी सल्युसन फ्युजन हो, तर बम बनाइदियो।
खतरा होइन त, बम बनाइदियो होइन।
यतिको एनर्जीको बम बन्यो भने त
च्यानलाइज कहाँ गर्ने भन्ने कुरा त हो नि।
कतातिर लाने भने कुन बाटोमा लाने भन्ने मात्रै हो।
त्यही भएर हामी चाहिँ मान्छे भएपछि हामी यतातिर जन्मेको मान्छे चाहिँ सबको मङ्गल कल्याण सोच्ने हो,
कस्तो खतरा छ है त्यो चिज क्या।
सबको गुड होस्
सबैको मङ्गलबाट सुरु गर्ने काम सुरु गर्नुभन्दा नि अगाडि ग्रह शान्ति होइन,
त्यही त होइन, मङ्गल
होइन,
सबै
ग्रह भने कहाँबाट आयो भने
सब ग्रहहरू चिल होस्।
अब तिमीलाई अब जेलस रिस गर्ने नि केही हुँदैन, तिम्रो जेलस गर्ने पनि केही नहोस्, त्यही त होला नि होइन।
त्यो एनर्जी सबै इन्ट्याक्ट। त्यही तिमी हिँडिरहेको थियौ अलिकति सजिलो, साइकल is very good, तर बाइकमा जाने बित्तिकै कुरो बिग्रिसक्यो। जिउमा फ्याटदेखि लिएर तिम्रो स्ट्रेसदेखि लिएर कोर्टिसोलदेखि लिएर भयभरको बढ्ने भयो।
हो।
अब कुन लेभलसम्म जाने,
फेरि टाइम बचाउँछु रे, टाइम बचाउँछु 70-80 वर्षभन्दा बेसी के टाइम को बाँच्छ भने,
के टाइमको बाँच्छ।
जतिसुकै बचायो भने के काम,
जतिसुकै बचाए पनि होइन त।
त्यही पनि अब अहिलेको जमानामा त
किनभने
बाँचेर पनि हल्लिनु सकेन भने के काम
अब
हाम्रो समस्या के हो भने हाम्रो टाइम स्प्यान हामीलाई धेरै कुरा गर्नु छ क्या, अनि हाइप भयो क्या हामीहरू होइन त।
दाइ? यो पनि गरौँ त्यो पनि गरौँ।
यतिको टाइम स्प्यान अब 10-15 वर्ष त बच्चा भएर गयो, त्यसपछि कलेज सलेज पढ्यो, यताउता गऱ्यो, अब 20-25 पढेर गयो, त्यस पछाडि टक्क लाएर फेरि 50 पछि बुढो भइहाल्छ।
20-24सम्म त पढेर गयो नि दाइ।
अब त्यो बिचमा गरिसक्नु पऱ्यो क्या सब कुरा। अनि मान्छे होइन
रिटायरमेन्ट लिनु पऱ्यो 50 पछि होइन, 20 वर्षमा।
मान्छे दलाल भएर बिग्रियो क्या।
कसरी त
म भन्दैछु एक्जाम्पल, दलाल भएर बिग्रियो। कहाँ बिग्रियो भन्दाखेरि मान्छेले आनन्दले होइन माछा साछा मारेर खाइरहेको थियो जङ्गलमा, मजाले सबै चिज भइरहेको थियो। अब एउटा दलालले के सोच्यो, उसले उता माछा मार्न जान्छ, उसले उता माछा मार्न जान्छ, तिमीहरू कता कता अस्तिमा दुईजनालाई बाघले खायो त्यो छोडिदेऊ, तिमीहरू सब एक ठाउँ बस, माछा म ल्याइदिन्छु,
मसँग किन होइन?
माछा म ल्याइदिन्छु तिमीहरूलाई, म ल्याइदिन्छु, एक ठाउँ बस तिमीहरू।
तिमीहरूलाई चाहिने कुरा म ल्याइदिन्छु।
तर त्यस बापत अलिकति मलाई चाहिँ त्यो तेरो बुढीले यहाँ लगाइरहेको सुन्छ नि, अलिकति मलाई दे, पैसा थिएन नि त,
देऊ
सबैले अलिअलि दियो भने फेरि
अलिअलि देऊ हुन्छ, धेरै पर्दैन मलाई, मलाई थोरै दियो भने सबैले ओके। एउटै मार्केट प्लेस बिस्तारै दलालहरूले गर्दै गर्दै गएपछि अब कस्तो भयो, अब हामी माछा मार्न जानु पाइँदैन क्या,
उसले मात्र पायो होइन?
उसले मात्र पायो।
उसले मात्रै पायो।
इमेजिन गर्नु न, म एउटा मान्छे, म जन्मिएँ होइन, जन्मिएँ म, सबै चिज भयो अरे, अब म माछा मार्न जान्छु भन्दा मलाई वन्यजन्तुमा हानिदिन्छ, 14-15 वर्ष
हो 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 हो। अनि पहिलाको गुरुकुलमा चाहिँ त्यस्तो हुँदैन थियो अरे नि त होइन? हाम्रो गुरुकुलमा चाहिँ आफूलाई चाहिने सबै कुरा आफूले गर्ने।
गर्ने क्या, what ever you need.
त्यो भयो भने त आनन्दै भयो नि, मान्छेले धेरै धेरै पनि लोभ पनि गर्दैन नि त, आफूलाई चाहिने मात्र लिन्छ नि त।
अनि सबैजना मान्छे माछा मारेर रिल्याक्स गरेर गीत सित गाउने, त्यही जस्तो गीत पछाडि पहिलाबाट जुन भयो त्यो भयो भने रमाइलो हुने रहेछ खासमा अहिले सोच्दाखेरि, यो स्ट्रेस सोच्दाखेरि क्या। सङ्गीत त भइहाल्ने रहेछ, किनकि जङ्गल टाइममा पनि सङ्गीत थियो होइन,
थियो झन्
जब
सङ्गीत भन्ने चिज
त्यतिखेर त युनाइट गर्ने नि सङ्गीतले नि, ए हो हो हे हे हो नि, त्यो सबै चिज एक ठाउँमा कसरी आउने त?
सङ्गीतले नि ए हो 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 होइन।
हामी फेरि सिभिलाइज भएकै त्यही हो नि त। अब हामीभन्दा पछाडि चिम्पान्जी होइन, चिम्पान्जीहरूको झुन्डमा चाहिँ 150 भन्दा बेसी भयो भने त्यो फुट्छ अरे क्या होइन?
है ल हेर्नु न, उनीहरूको पनि छ त्यो पोलिटिक्स होला केही
उनीहरूको पनि छ त्यो
छ
होला
होइन, त्यो सक्दै सक्दैन कि
एल्फाहरूको परिहाल्छ नि त्यहाँ, हुँदै हुँदैन त्यहाँ।
अँ भने हो।
त्योभन्दा बेसी युनाइट हुने होइन। अब हामीहरू भयो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो युनाइट के केले गरायो? रिलिजनले गरायो,
होप, होप छ हामीलाई,
फ्याक्टरहरू टन्नै भयो, होप,
होप छ, म्युजिकले गरायो होइन,
होप भन्ने चिज डिफ्रेन्स म्यान, कन्सियसनेस र होप।
फुडले गरायो, धेरै कुराले गरायो।
धेरै कुराले गरायो नि त्यस्तो चिजहरू।
को हो त म, को हो त म भनेर क्या, को हो म
अनि त्यही भएर एक्लै खोज्ने हो भने हाम्रो एक्जिस्टेन्स भेटिँदैन क्या मान्छेको।
हो भने त्यही भएर हामी यसो सोसल हो नि।
बाँच्न पनि सक्दैन नि मान्छे एक्लै त, गाह्रो छ नि एक्लै बाँच्नु त। लास्टमा गएर त्यही मान्छेलाई बोक्सीले हान्छ एक्लै बाँच्नु खोज्यो भने,
बोक्सी बाहेक केही भेट्दैन।
अँ यार एक्लै
केही पनि भेट्दैन बोक्सी बाहेक त लाइफमा।
साउन्ड सबसे दामी किन भन्दाखेरि प्रोभाब्ली एभ्रिथिङ is frequency भन्छ नि त। अब हामीले लाइक एटम कस्तो छ भन्दाखेरि एउटा बल प्रोटोनहरू छ अनि इलेक्ट्रोन चाहिँ एउटा अर्बिटमा यसरी प्लानेटहरू घुमिरहेको जस्तो लाग्छ नि होइन, त्यो होइन नि त, त्यो
एक्ज्याक्टली।
त्यो त everything is thread, just frequency हेर्दै गयो भने
thread होइन। अनि इलेक्ट्रोन कहाँ हुनसक्छ भनेको प्रोभाबिलिटी भनेको चाहिँ त्यसको चाहिँ स्ट्रक्चर हो अरे क्या।
ओहो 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 ओहो
अब त्यो इलेक्ट्रोन यहाँ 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 कहाँ जाने हुनसक्छ, एक्ज्याक्ट यहीँ हुन्छ भने थाहा छैन, क्वान्टम क्या अब त्यो वेबमा छ
क्वान्टम अनि हाम्रो इस्टर्न ऊ चाहिँ क्वान्टम हो क्या।
अनि एक्ज्याक्टली।
2500 वर्ष अगाडि बुद्ध जन्माएकोहरू हामी क्या, हामी होइन।
तर क्वान्टम र हाम्रो मैले रिलेसन छ क्या हाम्रो र उसमा त्यो
अनि साइन्सले पछि चाहिँ क्वान्टम, पहिला त बाहिर खोजेको हो नि त। अनि वेस्टर्न सिभिलाइजेसन चाहिँ एकदम धेरै बाहिरतिर खोजिरहेको थियो।
लिमिट भयो, एउटा माथि लिमिट भयो, चाहियो तर लिमिट भयो।
त्यो पनि खतरा हो, त्यो पनि चाहियो होइन। अनि अब मिल्दैछ क्या, यो फ्युज हुँदैछ क्या, मान्छे झन् खतरा हुँदैछ क्या, दुइटै चिजहरू मिल्दैछ क्या अब।
तर माथिको डिकोड गर्नलाई पहिला चाहिँ माथि हेऱ्यो जुन चाहिँ रङ डिरेक्सन जस्तो लाग्यो मलाई, किनकि माथि जे भइरहेछ त्यो खास त क्वान्टम लेभलमा हुने भएर त्यसको प्रोग्रेसन हो नि त, त्यो रिफ्लेक्सन भयो नि त त्यो त।
हो, रिफ्लेक्सन।
त्यही भएर लाइक माथि पहिला हेर्दाखेरि चाहिँ अब पहिलाकाले हेर्ने भनेको नर्दर्न स्टार देखेर सिप चलाउनलाई युज गरे उनीहरूले, ओरायन्स बेल्टहरू त्यो त्यो हेरेर ल यो यतापट्टि रहेछ, यो यस्तो यस्तो भनेर उनीहरूले थाहा पायो, सेलिङ गर्नलाई नेभिगेसनको लागि युज गरे राति रातितिर होइन। अब त्यसको Google map use गरे।
map, Google map, तिनीहरूको Google map त्यही हो पहिले।
अब त्यो अरू मान्छेले चाहिँ के हो त तारा साँच्चीकै के हो भने अब हुन त पास्ट हो त्यो, सबै हामीले स्काईमा हेरेको पास्ट, यो मिलियन्स अफ इयर्स अगाडि भएका चिजहरू त्यो त्यो ठाउँमा त अहिले अर्कै चिज भइरहेछ होइन, पर्पल कलर होला स्काई, we never know अहिले के भइरहेछ। तर बिस्तारै अनि त्यसपछि जब तलतिर हेर्न थाल्यो नि अनि क्वान्टमतिर हेर्दै हेर्दै गएपछि अँ त्यो वियर्ड कुरा त यसले पो एक्सप्लेन गर्दो रहेछ होइन, त्यो वियर्ड कुराको कुरा त यसले गर्दा पो मिल्यो त। त्यो त्यही त त्यो बोर्स प्लानेटरी मोडल भन्ने छ होइन, त्यो एटोमिक स्ट्रक्चरकोमा त्यो त हामीलाई सजिलो बनाउन दिए हो नि त, न्युक्लियसभित्र होइन त्यो र त्यो प्रोटोन र उ चाहिँ छ अनि इलेक्ट्रोन चाहिँ बाहिर बत्तले घुमिरहेछ भनेर।
यस्तो मिलाएर
त्यो अहिलेको एकचोटि त्यो हेर्नु त त्यो इलेक्ट्रोनले बनाएको म्याप हुन्छ नि जुन त्यो वेभ फर्ममा त्यो पार्टिकल र वेभको डुवालिटी भन्छ नि त्यो यहाँ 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 हुनसक्छ र इलेक्ट्रोन, त्यही भएर स्ट्रक्चर त्यस्तो भयो अरे। अब के भने के भने अँ छैन रे फेरि त्यही भने
हुन्छ, फेरि त्यतै हुन्छ। त्यो एकचोटि छ, एकचोटि छैन, एकचोटि छ, एकचोटि छैन होइन। अनि हामी पनि त्यही हो क्या, सबै चिज on and off, on and off.
God damn, man.
यो धेरै लामो कुरा हुन्छ, फेरि धेरै डिप कुरा हुन्छ होइन, मान्छे झ्याउ लाग्छ।
है
मलाई लागेपछि बुझाएको छैन केही पनि।
त्यही त
नबुझेर झ्याउला नि हो क्या, बुझ्यो भने त है दिनभरि
बुझ्यो भए त राम्रो लाग्थ्यो होला।
बुझ्न जरुरी पनि छैन कि होइन यो।
कुरा गर्न मिल्छ, दिनभरि
मलाई खासै
फेरि
जरुरी छैन
चाहियो
फेरि हामी पनि के हो भने ए रे रे
रे, तर एउटा लेभलसम्म बुझ्न सकिन्छ नि त। किन मेरो लागि चाहिँ प्लानेटरी भने मलाई त त्यसो सोध्थेँ क्या, प्रोटोन त्यस्तो घुम्छ जस्तो लाग्थ्यो। अब अहिले त्यो हेर्दा त म त खङरङ्गै भएँ नि त, म त के पनि थाहा रहेछ नि त। अनि त्यो वेभवाला कुरा बुझ्नै सकेको छैन मैले, त्यही भएर म जहाँ पनि भन्दै हुन्छु के हो यो भन्दै क्या। लाइक साइको हुन्छ नि अब हामीलाई त थर्ड जम्मा तिनवटा स्टेट
अझ क्वान्टम इन्ट्याङ्गलमेन्ट रे होइन,
त्यो पनि दामी हो,
के हो के हो
स्पुकी एक्सन एट डिस्टेन्स होइन, खतरा हो त्यो चिजहरू।
खतरा पढ्नु पर्ने रहेछ ऊ पनि। अब त पढ्न पर्दैन नि त, अहिले त युट्युबमा आउँछ क्या, यस्तो हेरेर बस्यो फेरि
अँ
त्यो पनि चाहिँदैन त।
त्यो ब्रो, त्यो ज्ञान होइन है, त्यो इन्फर्मेसन हो, याद गर्नु।
इन्फर्मेसन हो त्यो।
ज्ञानी होइन तपाईँ भनेर।
तिमीले त्यो जुन जुन त्यो चिज भन्नलाई त एउटा फर्मुला त हुनु पऱ्यो, mathematical something is equal to त्यो जुन त्यो युनिभर्सल कन्सट्यान्टहरू इक्वल टु यो यो गरेपछि जब तिमीले त्यो फर्मुला बुझ्छौ अनि प्रोबेबली त्यो म्याथमेटिकल डेरिभेसनको कारणले गर्दा यो भ्यालु यस्तो हुन्छ, यो भ्यालु हुन्छ, खतरा छ यार।
हो हो
त्यही भएर म त त्यो गाडी साडी बनाउनु मेकानिकमा भए पागल हुन्छु म त यार, यो इन्जिनियरहरूले कसरी सोच्या होला यो भनेर क्या।
खतरा हो नि क्रिएटिभ अति। मान्छे दुई खाले छ क्या, मान्छे एउटा पोलिटिकल छ, अर्को आर्टिस्ट छ क्या।
है।
दुईवटा चिज चाहिँ मान्छेको बबाल छ क्या।
पोलिटिकल पनि है?
पोलिटिकल पनि बबाल पोलिटिकल हो नि मान्छे।
है, बाटो एकदम।
अँ, पोलिटिकलमा फेरि चाहिँ म चाहिँ के भन्छु भने मलाई चाहिँ कस्तो लाग्छ, मलाई लागेको अन्तिम सत्य होइन, होइन, मलाई कस्तो लाग्छ भने right man at right place भइदिए भए संसार यति कुरूप चाहिँ हुँदैन थियो जस्तो लाग्छ क्या।
हो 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 हो, त्यसै हो।
होइन, पोलिटिक्समा कहिले पनि right man at right place चाहिँ हुँदैन होला। म खतरा छु भन्नेलाई नै मान्छेले भोट दिने हो क्या। राइट म्यान चाहिँ चुपो लाएर बस्छ नि।
बसिन्छ के।
उसलाई त्यो चाहिएको छैन, तनाव चाहिएको छैन।
होइन, उसलाई सबभन्दा राइट त्यो चुपो लाएर बस्छ, आफ्नो लाइफ दामी निकालिदिन्छ, हिँड्छ।
हिँड्छ हो।
होइन?
आफूलाई मात्र फोकस छ उसलाई, त्यो मतलबै छैन।
होइन? त्यस्तो मान्छेले चाहिँ गर्न सक्छ क्या, ए मलाई भोट हाल है, म यो यो गर्छु भन्ने मान्छेले गर्छ। पोलिटिक्समा जहिले त्यही हुन्छ क्या। त्यही भएर मलाई चाहिँ पोलिटिसियनहरू भन्दा आर्टिस्टहरू बवाल लाग्छ क्या, they speak their things क्या, होइन?
त्यही भएर त politicians are always threatened by artist.
हो नि।
Always, be it a गाना, be it a movie, be it a satire.
हो नि।
थ्रेटन हो क्या, के बोल्यो यसले भनेर चाहिँ याद गरिहाल्छ।
किनभने उसँग त यस्तो ल्याङ्ग्वेज छ कि भनिदिनलाई अब नेताले त ए 10वटा कुरा गर्नु पर्यो,
एक्ज्याक्टली।
सोच्नु पर्यो सबै कुरा।
यहाँबाट नेरेटिभ बनाउनु पर्यो, उसलाई भन्न लगाउनु पर्यो।
त्यही म भन्छु नि, 1905मा रसियाको चाहिँ यसले के भन्नुभयो, के भन्नुभयो, के भन्नु, रसियन आउँदैन, त्यही भन्छु जहिले नि।
फेरि होइन, अनि साथीलाई ए त्यसलाई गएर ए भोट भन्दै भन्नु पर्यो, मिलाउनु पर्यो, हो कि न?
मिलाउनु पर्यो दस्तरी, चिप्ले घस्नु पर्यो, के गर्नु पर्यो, राम्रो राम्रो राम्रो।
ए चिया, मलाई त यस्तो पाके लाग्छ त्यो चिज यार, त्यो वाला God damn man.
भन्नु पर्यो ब्रो, मासु भात पनि खुवाउनु पर्यो, अनि फेरि त्यसलाई गाली पनि गर्नु परेको छ, त्योभन्दा आफू राम्रो प्रुभ गर्नुलाई जे पनि गर्नु परेको छ।
देखाउनै पर्यो।
तर आर्टिस्टलाई त्यो होइन कि ब्रो, तिम बालै छैन, आफ्नो काम गर्ने, मलाई मन पराए पराऊ, मन नपराए नपराऊ।
बाल छैन उसलाई, आफ्नो काम गर्नु पर्यो, राम्रो गऱ्यो भने पुग्यो। म मेरो काम फुल गरेर गर्छु त्यति हो।
सबै आर्टिस्ट ठिक पनि भने होइन, आर्टिस्टमा पनि त हुन्छ नि त, पोलिटिक्स छ नि।
आर्टिस्टमा पनि पोलिटिक्स त छ नि त, कति ठाउँमा छ नि, उनीहरूलाई कतिलाई हुनु छ।
तर त्यो अब यसो फर्म हेर्दै जाने हो भने होइन, टक्क ल।
जहाँ पनि पोलिटिक्स छ नि त।
पोलिटिक्स है, हाम्रै अफिसमा छ पोलिटिक्स।
अनि यो दुईवटा कुरा टक्क मिला, यो दुइटा कुरै टक्क ब्यालेन्स लाग्ने चाहिँ मलाई बीपी कोइराला क्या बबाल लाग्छ क्या।
नगरी हुँदैन। हो।
आर्टिस्ट यसो हेर्दाखेरि पनि हेर न उसको अब सेक्स साइकोलोजी है, कस्तो मजाले लेखिदिन सक्ने मान्छे क्या, आफू
दुवैतिर मिलेको
सेक्सी बुढा हो नि।
भित्रको होइन, त्यस्तो होइन, तिमी भित्रको कुरो बोल्दैछ कि पढ्न,
सेक्सी बुढा हुने
हो भने
त्यो भित्र कहाँबाट तिमीले भन्नै सक्दैनौ कि तिमीसँग त्यो
उसले एक्सप्रेस गरेर
नेपालको सिगमन्ड फ्रोइड,
भन्ने भाषै छैन क्या,
हालिदिइसकेको छ।
सिगमन्ड फ्रोइड हो नि नेपालको।
होइन? अनि हामीसँग भन्ने भाषै छैन क्या, उसँग छ क्या
हो भने हो, त्यो भाषा क्या, त्यो फिलिङलाई र
त्यो फिलिङलाई हामीलाई बुझाउनु पर्यो नि, उसले बुझेर भएन कि फेरि।
त्यो अब्सर्ड र अल्टर फिलिङलाई।
आर्टिस्ट त त्यो हो नि त, हो।
उसलाई थाहा चाहिँ छ होइन त्यो।
हो,
जस्तो आर्टिस्टलाई मान्छेले किन मन पराउँछ भने मान्छेमा भएको चिज त्यो आर्टिस्टले भनिदियो क्या, तर मान्छेमा त्यो चिज छैन भने त्यो आर्टिस्टलाई किन मन पराउनु, रिलेटै गर्दैन नि।
एक्ज्याक्टली।
सुम्निमा भन्ने हो त्यो।
हो सुम्निमा होइन, बीपीको धेरै छ, धेरै छन्, तर यो पोलिटिक्स र आर्टिस्टको कुरा गर्दाखेरि कोही कोही चिजहरू चाहिँ यस्तो हुन्छ क्या, रविन्द्रनाथ टैगोरहरू होइन, यो त्यो त्यो तर अब्जर्भरहरू चाहिँ आर्टिस्ट हुन्छ, अनि अब्जर्भरहरू यस्तो अब्जर्भरहरू पोलिटिसियन हो भने चाहिँ राम्रो हुँदो रहेछ क्या।
धेरै छन् त, मलाई याद भएको चाहिँ त्यो यादै छ। एउटा डकुमेन्टेसन बिपीको क्या दामी।
त्यही भएर आर्टिस्टले नै पोलिटिक्स गर्नु पर्दो रहेछ क्या।
मैले त्यही भएर मलाई मेरो राजेश हमालप्रति, राजेश हमालज्यूप्रतिको ठुलो मेरो चाहिँ ऱ्याक्स भनेको चाहिँ he's one of the most learned man होइन। अब उहाँले गर्न बाँकी केही पनि छैन। उहाँ एकदम आनन्द कुस्त, पैसा, लाइफ एकदम क्लास, एभ्रिथिङ। उहाँले वर्ल्डको भइभरको सबै खाइसक्नुभयो, खाना खाइसक्नु, वाइन खाइसक्नुभयो, is the ultimate class भनौँ न, किनकि भाग्यले पनि पाइयो, सबै चिज भयो। सो उहाँ जस्तो मान्छे आउन पर्ने थियो, सो सबैले मन पराउने होइन। तर अब
पोलिटिक्समा आएपछि फेरि सबैले मन पराउने ग्यारेन्टी हुँदो रहेछ।
हो, मन पराउने किन म आउनलाई मन पराउने, आउनलाई मन पराउने के, आउनलाई मन पराउने, काम गरेपछि मन पराउँछ पर्छ भन्ने छ।
इमेज चेन्ज हुन टाइम लाग्दैन फेरि पोलिटिक्समा आएपछि।
जस्तो बालेन one of the most hated हुन्छ भनेर चाहिँ हुन्छ नै क्या, किन भन्दाखेरि उसको त्यो इफेक्ट देख्नु जेलसम्म उसको प्रधानमन्त्री हुँदैन, अनि उसको टेन्युर चाहिँ जहिले पनि झ्या नबुझ्ने मान्छे जे पाए त्यही भन्छ। तर this guys are trying to do good. तर मैले मेरो एउटा मात्र एङ्गल भनेको तिमीहरूले जसलाई डिल गरेको छ उनीहरू सबैजना ट्रमेटिक एक्सपिरियन्सबाट गएको छ। त्यही भएर त्यो जमेको दही अन्डा जस्तो हो क्या, फाट्ट फुट्यो भने झ्याउ हुन्छ क्या, दही हल्ल्यो भने जम्दैन नि त। सो एकदम we have to be very careful हामीलाई अलि उचाल्नलाई हुनु छ, किन हामी एकदम शिथिल फितलो मस्तिष्कबाट हामी गुज्रेर वाइल्ड सेहत बेथल भएको क्या सबैजनालाई, बी it like गरिब धनी एभ्रीबडी म्यान।
हो, केयरफुल हुनुपर्ने टाइम छ। सबैजनालाई ट्रमा छ, सबैजनालाई ट्रमा छ।
त्यो ए तिमीहरूले चिनेको छैन, everybody is in a trauma, त्यो सबैलाई थाहा छ। गाइजहरू पनि त्यही ट्रमेटिक एक्सपिरियन्सबाट हुँदा हुँदै सबै चिज भयो क्या, हो क्या।
हो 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 हो
गाइजहरू पनि प्रधानमन्त्री हुनलाई ट्रमेटिक एक्सपिरियन्सबाटै गुज्रे हो। Everybody went through the trauma man.
रिसैले त हो नि, म गरेर देखाउँछु भनेर त्यही सोचले त हुने हो नि सुरुमा जान्ने छिर्ने भनेको।
रिसेट सबैको ट्रमेटिक एक्सपिरियन्स छ। सो म चाहिँ के भन्छु भन्दाखेरि मैले अपराधीलाई छोड भने, तर अपराधीलाई समात्दाखेरि पनि नन अपराधिक मान्छेलाई पनि डर लाग्ने चाहिँ नहोस् भने बुझ्नुभयो तपाईँले।
आत्तिएर के गर्ला भन्ने पिर्कामा आएको छ नि।
आत्तिएर के भने मान्छेले कस्तो भन्दाखेरि it has to be a proper thing, it has to be a backfire नहुने, मजाले कन्ट्रोल गरेर स्लोली सबै चिज गर्ने। नियत बुझिसक्यो सबैले, राम्रो छ, राम्रो नियत छ।
देखाइहाल्नु पर्दैन, स्थानीयको लागि पनि भनेर गयो। अब फेरि त्यही हो, पोलिटिक्स is स्थानीयको लागि पनि गर्नुपर्छ।
पर्यो।
स्थानीयमा चाहिँ अब अहिले कति न्यारेटिभ आएर
त्यही भएर अब यसरी हामी यसरी गफ गर्न पाउँछौँ नि, तिमी भोलि पोलिटिक्समा छिर्यो भने पाएनौ क्या, नगर आर्ट, म नगर नै भन्छु आर्टलाई, आर्टलाई
पाएन। अरे दाइ, यहाँ अब बोल्न पाउनु कम भइसक्यो हाम्रो, कस्तो बोल्थ्यौँ हामी, अहिले कम भइसक्यो।
होइन।
समाजमा पोलिटिक्स छिरेर, यो बिल्डिङमा पोलिटिक्स छिरेर,
बिल्डिङमा पोलिटिक्स छिर्या होइन, पोलिटिक्स बिल्डिङमा छिर्या भन्दा पनि अलिकति अवेर भएको
पोलिटिसियनले आर्टिस्टलाई बिल्डिङमा बोलाएर चाहिँ हो गाह्रो, बिस्तारै बिस्तारै।
फेरि यस्तो हुन्छ, अब मलाई फेरि यसरी हेर्दा फेरि गलत कोही लाग्दैन क्या, सबैको एउटा एउटा पाटो राम्रो हुन्छ है, अनि अर्कोले चाहिँ उसको नराम्रो पाटो चाहिँ देखाइदिने रहेछ के, आफू राम्रो हुनलाई त्यस्तो क्या होइन।
रिस गर्नेले देखाउने त्यो मेन चाहिँ।
हो नि। तपाईँ अब चाहिँ लगनखेल जानलाई तपाईँ यतापट्टि चाहिँ जावलाखेलको रुट गयो नि भयो, सात बाटोको रुट गयो नि
जग्गा
हो
भयो।
सातबाट गर्नुभयो।
अनि होइन मेरो रुट अलिकति अलिक फरक किसिमको छ भनेर यता पनौती गएर उताबाट चाहिँ हुँदै घुमेर र Godavari भएर भैँसीपाटी भएर त्यहाँ गएर माछा खाएर अनि त्यता गए पनि भयो।
भयो, अप टु you.
It's up to you, तिम्रो रुट के हो, कति हो, तिम्रो एफिसियन्सी के हो, कसरी के, what is up your plan, destination त्यही हो, जाने त्यही हो, कताबाट जाने, कुन रुट ठिक छ अहिलेको लागि, हाम्रो रुट के हो, के हो, what is our route. माथिबाट रुट भनेपछि एउटा दुईवटा कुरा गरेँ मैले, हाम्रो त्यो रुट जरा, अर्को रुट भनेको कता गएर हामी रुट, बसको रुट, पाथ,
पात।
Rooted.
Rooted होइन। सो दुईवटा क्या, कता त्यो दुइटा एकदम याद गर्नुपर्छ लाग्छ। हामी कताबाट आएको, हामी किन यस्तो छौँ त होइन। हाम्रो एक त हाम्रो वर्ण यस्तो छ, हामी एक त भाषा एक थरीको भाषा बोलिरहेको छौँ हामी, यही भाषामा सोच्छौँ हामी होइन र, नेपालीमा सोच्छौँ नि त।
हो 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 हो।
मैले अब सोद्धा I think I will ask Kali दाई the next question, अनि दाई भनेर त सोध्दिनँ नि त म, दाइले के सोध्ने लामो हुन्छ नि।
मलाई चाहिँ I think I have to ask next question भन्नु पहिले नेपालीमा भन्नुपर्छ नि, उल्था गर्नु।
एक्ज्याक्टली
अब उसले भन्यो भने पनि त्यसलाई पहिले नेपाली उल्था गर्छु अनि मात्रै बुझ्छु होइन, होइन त।
एक्ज्याक्टली। सो हाम्रो मोडस अपरेन्डी
हाम्रो कानले त नेपालीमा सुन्छ नि त है, ठ्याक्कै जे भने पनि।
त्यही भएर हामीलाई मिल्ने हुनु पर्यो, हामीलाई मिल्ने हुनु पर्यो होइन, हामीलाई चाहिँ बिझ्ने हुनु भएन क्या।
एक्ज्याक्टली, ध्वनि ध्वनि एक्ज्याक्टली
जस्तो कति चिजहरू त बाहिर प्र्याक्टिस भएका कुराहरू हो नि त होइन, कति अमेरिकामा प्र्याक्टिस भएको होला, कति युकेमा प्र्याक्टिस भएको, त्यो कुराहरू हामीलाई नमिल्न पनि सक्छ के।
बिच
हामी मान्छे, मैले भने नि, हामी मान्छे अर्को छौँ कि, हाम्रो बसाइदेखि लिएर नेपाल जस्तो युनिक मान्छेहरू युनिक ठाउँै देखाएको छैन, सबैको आफ्नो आफ्नो विशेषता हुन्छ होइन।
सबै कुरामा एडप्ट हुनु पर्दैन।
अनि नेपाल चाहिँ अर्कै हिसाबले युनिक लाग्छ क्या। हाम्रो सपोर्ट सिस्टम यस्तो दामी छ एकले अर्कालाई है, एकदम गाह्रो हुन्छ यस्तो पाउनु सबै ठाउँमा चाहिँ। अब
Support system is the
है बाहिर।
जति develop best.
best best.
अनि अर्को कुरा हामी नेचरसँग बाँच्न सक्ने मान्छे हो हाम्रो।
कोही पाएन भने फुपाजूकहाँ गयो नि भयो नेपालमा लामो ल हो न, इमेजिन गर्नु न ल, कोही भएन भने बाउको बेलाको दिदीको बुढाको उसमा गएर गएन।
हो एक्ज्याक्टली, हो हो हो। भात खान पाएन भने 40-50 दिन त एक एकजनाका भात खाएर टर्छ
हाम्रो कति
बाँचिन्छ बाँचिन्छ।
क्या हाम्रो त होइन।
सयचोटि भन्छ यो कुरा क्या त हो भने यो क्या।
कसैले फेरि लोड मान्दैन क्या, उल्टो टिका लाएर अझै त्यो दक्षिणा दिएर पठाइन्छ है।
है एक छाक खुवाउने ए झन् खुसी मान्छन्, खुसी त आयो भनेर आहा।
इनफ्याक्ट महिनामा एकचोटि जाने ठाउँमा अर्को महिना गएन भने फोन गरेर आइनस् त बाउ के भयो भन्नु।
हो त्यस्तो।
धेरै पछि आउनुभयो, किन आउनुभएको भनेर बाटो पर्दैन र भनेर।
बरु हाम्रो यो जेनेरेसनबाटै त्यो भ्यालु छोडिरहेको छ, हामीलाई दिक्क लाग्छ किन हामी हाइब्रिड भयो क्या। हामीलाई पढाइयो अन्तको देख्यो अन्त सोसियल मिडियामा देख्दाखेरि अर्को, अनि फेरि फिड आउँछ, पुरा फिड आउँछ, बी your self हो, आफ्नो लागि Believe in your self, त बाहेक संसारमा कोही पनि छैन टाइपको फिड आउँछ।
अर्कै बिलिभ इन your self.
अब यसो हेऱ्यो भनेदेखि त अरू बाहेक आफू केही पनि छैन भने जस्तो फेरि।
अनि फेरि अर्को विदेशी I think therefore I am भनिदिन्छ, अनि अब फेरि हो त्यो चाहिँ फिलोसफी राम्रो हो भन्ने टाइपको होइन। होइन, हामी प्लस सबैजनाको चाहिँ हुनुपर्छ भन्ने चिज चाहिँ हाम्रो हो यताको दर्शन।
होइन हो,
अनि त्यो चिजको अब विभिन्न व्याख्या गरिया होला बुद्धिज्ममा होइन, हिन्दुइजममा, तर गर्नु भने त हेल्प गर भनेर अब तिम्रो गुरुद्वारा सुरुद्वारामा लङ्गर लाग्छ, मान्छेलाई भोकै मान्छेलाई खुवाउनुपर्छ भने
कन्फ्युज हुन्छ
खुवाउँछ।
होइन, त्यो सबै धर्मको भने त मान्छेलाई हेल्पै गर्ने हो नि त। मान्छेलाई हेल्प गर, दुःख हुन्छ संसारमा, दुःख छ, जिजसले नि भनेको छ होला, उसले नि भनेको छ होला, सबैले नि भनेको छ संसारमा दुःख छ। सो त्यही भएर दुःखीलाई हेल्प गर्नुपर्छ। अनि संसारमा सुखी पनि छन्, त्यो राम राज्यमा पनि त्यो इक्वालिटी हुँदैन क्या।
हुँदैन हो
the whole concept of त्यो दुःख सुख, त्यो सागर जसले पाप गर्दैन सुख दुःखमा उसले नै सुख पाउँछ, त्यो होलको न्यारेटिभ नै त्यस्तो छ भनेपछि यिङ याङ इक्वल बराबर सबै चिज छ यो संसारमा। दामी मान्छे पनि छ, झारे मान्छे पनि छ होइन, रमाइलो मान्छे पनि छ, बोरिङ मान्छे पनि छ होइन।
हो। त्यही भएर दुःख लागेको बेला
म किन फर्केमा आएको छु।
दुःख पाएको बेला हे भगवान्, दुःख लागेको बेला होइन
रमाइलो रमाइलो मान्छे
हेर्न बोरिङ भनेर मात्रै
भनेको छु त्यस्तो।
ल, मैले रमाइलो मान्छे छ भने हो क्या, मैले रमाइलो मान्छे छ भनेर मैले झन्
फर्केको आएको।
अनि फेरि कस्तो हुन्छ भने हामी चाहिँ टक्क दुःख पाएको बेला हे भगवान् हुन्छ, अनि सुख पाएको बेला thank you भगवान् पनि भन्नु पर्यो नि होइन,
उसलाई देखाएको।
भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि,
भन्छौँ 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 भन्छौँ।
भन्नु पर्यो।
भन्नु पऱ्यो, भन्नु पऱ्यो। कतिले चाहिँ भन्दैन होइन।
म यहाँ आउँदा ऊ महादेवलाई चाहिँ ढोग्नुभन्दा अगाडि कसैलाई ह्यान्डसेक गर्दिनँ, यो यिनीहरूको हातमा के छ थाहा हुँदैन, टक्क पहिला ढोकेपछि मात्रै ह्यान्डसेक गर्छु म।
आम्बो,
स्योर छैन नि त, उसले अब सिँ गरे होला, केही गरे होला, नाक कोट्यायो होला, अब त्यो कहाँ प्रभुलाई त झ्याउ भइहाल्छ नि।
तपाईँले नै कोट्याएर आउनु होला नि, किन अरूलाई भन्नुहुन्छ कस्तो?
मेरो थरै सापकोटा, म के पनि कोट्याउँदिनँ।
मैले बाँसकोटा है
सापकोटा र बाँसकोटा।
सगोत्री भन्छ हामी
सहगोत्री है, कौडिन्य
ए ओके, सहगोत्री।
उसको हाम्रो दाजुभाइमा कौडिन्य, दाजुभाइ चाहिँ बिहाबारी चल्दैन,
कौडिन्य हो नि, सगोत्री हुन्छ नि त, सिमिलर जिन पुल भयो,
ओके।
एउटै हो।
सिमिल
एउटै जिन पुल।
दाजुभाइहरू
सापकोटा, बाँसकोटा, देवकोटा,
त्यही भएर यो संसार अति मलाई त म्याजिकल लाग्छ दाइ यो ठाउँ एकदमै। म त आयो, म त
म्याजिक हो नि। अनि टक्क बिहान बिउज्यो होइन, खतरा क्या, everything is right there क्या, बेलुका जस्तो बिसाएको त्यस्तै
है। एक्ज्याक्टली।
होइन भने क्या दामी चिज, ब्लेसिङ होइन भने।
ब्लेसिङ नि, ब्लेसिङ नि,
इमेजिन गर्नु त बेलुका जसरी तपाईँले बिसाएको एभ्री डे बिहान उठ्दा त्यही भइरहेछ, it's like a blessing, recover भएको छ।
त्यही अझ recover भएछ क्या।
सो त्यसरी हेर्नुपर्छ मान्छेले हो यार।
भित्र अर्कै कुरा भएर पनि आएन, टक्क भइसक्यो।
बब्बाल हो बब्बाल। मेकानिजम हेर न, अनि थट्स छ क्या मान्छेमा, यस नो छ क्या, यस नो छ मान्छे बाहेक अरूमा छैन नि।
हामीलाई पो के लाग्दैन, भित्र त कत्रो छ त मेकानिजम। अबे
डब्लुएच क्वेसन हामी किन भएको रे थाहा छ? मान्छे चाहिँ अब अरूहरू भयो, भोक लागेपछि खाना खानुपर्छ भन्ने थाहा छ, वाट थाहा छ, वेन थाहा छ होइन, वाट कहाँ जाने,
वाइ चाहिँ थाहा
वाइ थाहा भएन।
वाइ थाहा छैन। वाइ आउने बित्तिकै मान्छे भइदिरहेको क्या।
मान्छे हो, वाइ भनेको चाहिँ क्वेसन क्या, वाइ लौ न,
ल मैले यो नगर्दा के हुन्छ त भन्ने आउने बित्तिकै यस्तो भइदियो क्या।
त्यही भने है, why reason. आम्मा त्यो
त्यही भएर मान्छेले कोही हामीले सबै कुरा जान्ने हुनु पऱ्यो।
हामीलाई सबै कुरा बुझ्नु पऱ्यो, त्यही भएर मान्छे भयो।
अनि सबैभन्दा दुःखी भयो क्या, सबभन्दा दुःखी प्राणी, सबभन्दा खुसी हुन सक्ने पोसिबिलिटी, तर सबभन्दा दुःखी भइरहेको जन्तु क्या।
जान्ने हुनु पऱ्यो। धेरै कुरा जान्ने नि त दाइ, चाहिनुभन्दा बढी जान्नु।
प्राणी है, खुसी हुने प्रयास, त्यो
पोसिबिलिटी चाहिँ सबभन्दा खुसी हुनलाई, सबभन्दा ह्याप्पिएस्ट भएर बाँच्न सक्ने सबै कुरा छ होइन, किनभने फ्युचरसम्म देख्न सक्छ नि त, सोच देख्न सक्छ मान्छेले त।
फ्युचर सोच्न सक्छु क्या, भोलि उठेर यी बच्चा बच्चीलाई के खुवाउने मैले भनेर बाघले सोध्दैन नि
अनि अर्को कुरो हामी मर्नुपर्छ भन्ने सेन्स पनि छ क्या Every day.
छ यार। त्यो चाहिँ यार त्यो कुरा है कसरी त्यो नलेज पनि आयो भने हो,
अरूमा त्यसरी छैन नि,
Knowledge comes with the price भने जस्तै हो क्या दाइ, ठ्याक्कै त्यही
हो नि होइन।
जहिले नि जहिले नि ब्रो।
हो, त्यही हो कि, नत्र भए केही हुँदैन थियो, आनन्द हुन्थ्यो।
अनि त्यसलाई चाहिँ तिमीले ह्यान्डल गर्न सक्यो भने त्यो चाहिँ, त्यसलाई चाहिँ भन्छ क्या विवेक, वाइज चाहिँ त्यो हो क्या। होइन नलेज र त्यसलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी छ भने बल्ल वाइज भयो।
अब यो हो अब यथार्थ यही हो, यथार्थ यही हो, बेस त त्यो नेभिगेसन यथार्थ यही हो।
यथार्थ यही हो। अब यहाँ चाहिँ मैले कसरी बेस्ट निकाल्न सक्छु, नेभिगेसन
अब नेभिगेट गरेर फुत्त आफ्नो चाहिँ चिल गरेर हिँडिहाल्नु पऱ्यो भन्ने टाइपको, किन लास्टमा मर्ने बेलामा हेत्तेरी भन्न नहोस्, नपरोस्, मन पऱ्यो
नहोस्,
मर्ने बेला लास्टमा रिग्रेट भएर जानु भएन क्या, आनन्दसँग।
हेत्तेरी भन नपरे पनि टेन्सन भएन कि, तर तिम्रो आज एभ्री डे राम्रो हुनु पऱ्यो कि
हो, बिसाएको चिज त्यहीँ होस् अथवा बढोस्, त्यो चिज है।
होइन।
सही हो, सही हो।
आज एभ्री डे राम्रो हुनु पऱ्यो कि, एभ्री डे नै राम्रो छैन भनेदेखि के सकेर के मजा भएर
साङ्गीतिक यात्रा त्यसमा जारी रहिरहन्छ दाइको।
जानेको एउटै चिज गफ दिन।
मिठो गफ गर्ने यार तपाईँ, मजा आयो मलाई त।
मजाले सुनिराख्ने खालको है, स्टोरी टेलर बन्न टक्क सुहाउने
तपाईँ स्टोरी टेलर हो?
अनि म्युजिक चाहिँ म खास स्टोरी मलाई अब्जर्भ गर्नु पनि मन लाग्छ
त्यही त।
हो, स्टोरी टेलर हो तपाईँ।
कुराहरू। अनि त्यहाँबाट यस्तै हो, दुखी खालको चिज हो यो, फेरि अब्जर्भ गर्ने मान्छे चाहिँ दुखी
अब्जर्भ गर्ने जति दुःख र बुझ्ने त आमै त्यो ह्युमर नबुझायो भने दुःख बुझिँदैन थियो नि मान्छेको।
हो नि।
ह्युमरले पनि कति दुःख बुझिन्छ नि त्यो, you can feel त्यो इम्प्याथी हुन्छ कि ह्युमरमा। अनि that is the worst part ह्युमरको, किनभने
अब बुद्धले पनि त धेरै अब्जर्भ गरेर
अब यो बुद्ध कति दुखी भयो होला क्या,
अब्जर्भ गरेर त अनि
आमै
दुखी भएर हिँडेको झन् देख्दै गयो, ओहो ऊ त भागेको त भन्छ नि होइन, यो चाहिँ म मुक्ति पाउँछु भनेर घर व्यवहारबाट निस्केको मान्छे झन् कति दुःख भयो होला होइन।
के हेर्नु त, चिलमा बसिरहेको थियो,
लास्टमा सब
सब चिजबाट मोह त्याग्नुपर्छ अनि मात्रै चाहिँ नि मुक्ति पाइन्छ भन्ने बुझ्नुभयो। तर त्यो चिज प्र्याक्टिस गर्न गएको हो नि त बोधगया।
त्याग्नलाई प्र्याक्टिसमा हो, त्यो त आफूलाई परिवर्तन नभइकन ज्ञानै भएन क्या।
एक्ज्याक्टली, अनि त्यो प्र्याक्टिस गर्न गएको हो क्या त्यो बुझ्या त हो, त्यो बोध गयामा गएर ध्यान गरेपछि बुझ्यो उनले भने त्यो होइन, त्यो गर्दा गर्दै बुझ्यो उनी।
हामीलाई चाहिँ त्यो इन्फर्मेसन चाहिँ भयो,
यो सिद्धार्थ I think है, आउने I think त्यो गर्दा गर्दै जिउँदा जिउँदै जियो।
गर्दा गर्दै बुझ्यो त्यो एउटा पोइन्ट कहाँ हो र?
अनि राजकुमार जिउँदा जिउँदै उहाँले के बुझ्यो, यो सब चिज छोड्यो भने चाहिँ आनन्द हुन्छ, तर will a person be able to do this भनेर टेस्ट गर्दाखेरि गर्न सक्यो क्या उनले। अनि त्यही आफूमै ट्रायल हाने हो,
आफूमै ट्रायल गरेर हिँड्नु पऱ्यो।
अरूमा कसरी हुन्छ?
त्यही त, आफूमै प्लस
स्पाइडरम्यानवाला क्या त्यो जुन हालिदियो भने आफूमा ट्राई हाने जस्तो हो।
हो
सो मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरू हुनसक्छ हो।
त्यही नै हो, त्यही नै हो। चाहिएको पनि आफूलाई हो नि त, अरूलाई चाहिएको होइन नि त, चाहिएको नि आफूलाई हो नि त। अनि अल्टिमेट अनि त्यो नलेज हुनु र त्यो अनुसार आफूलाई प्र्याक्टिस गर्न सक्नु क्या। लास्टमा त तिम्रो बुद्धिज्ममा अब उसमा समानाको लागि भन्छ नि, खानाको पनि याचना गर्नु भएन, कसैले खाना दियो भने दियो, होइन नभए मऱ्यो, त्यो साधना हो नि त लास्टको त।
ल त्यही दियो नभए भएन हो,
खानाको पनि याचना हुनु भएन क्या। अनि त्यो पनि कम्प्लिट भएको क्या।
दामी हो त यो। तर बुद्धिज्मको पनि वाइल्ड ऊ लडाइँ सडाइँ भएर चाहिँ बुद्धको यो रिजर्भ भन्नु है, दामी त्यो पिस।
तर अल्टिमेट चाहिँ बुद्धिज्मै हो जस्तो लाग्छ है, वे अफ लिभिङ चाहिँ।
पिसको लागि चाहिँ त्यही हो फेरि, वे अफ लिभिङ चाहिँ मेन्टल पिस, सबै पिस।
अनि अल्टिमेट कुरा त्यही नै हो। हामी चाहिँ प्लेजरमा बाँच्ने बानी छ क्या। फेरि हाम्रो प्लेजरमा बाँच्ने बानी कसरी छ भने यति सक्सेसफुल भयो, यति भयो, अनि मलाई यति पैसा चाहियो, यति भयो, ल अब मलाई पुग्यो भन्ने भएपछि अनि बल्ल हामी अब चाहिँ पिस हुन्छ भन्छौँ क्या।
हुँदैन नि क्या।
हुँदैन नि। हामी चाहिँ प्लेजर के खासमा चाहिँ। अब मैले अब यति गरेँ, मेरो अर्को गीत हिट भयो, मलाई यति पैसा आयो, यो महिना मेरो यति पैसा आयो, मेरो यहाँ यस्तो सबै कुरा मिलेको छ भने चाहिँ त्यसको प्लेजर लिन्छौँ क्या हामी।
टुर सुर भयो।
पिस होइन ब्रो, त्यो प्लेजर हो होइन। प्लेजर र पिस फरक छ नि।
सही हो।
ढुक्कै।
पिस त यहीँ नै छ क्या, यत्तिकै होइन, यत्तिकै सबै कुरा छोडिदियो भने यहीँ पिस भइहाल्ने क्या
चिलमा।
उताको सोचे नसोचे के हुन्छ भनेर।
होइन।
त्यो मैले म भन्छु घरमा भित्ता हेरेर होइन, म घरमा भित्ता हेरेर 2 घन्टा बिताउन सक्छु भनेको होइन। त्यो चाहिँ त्यो हो क्या, आनन्द घर आनन्द भयो भने घर अब सोचिरह्यो 2 घन्टा त्यो बित्छ, केही गरे हुँदैन, त्यही ठाउँमा बसेर भित्ता हेरेर आउँछ होइन। ल क्या रमाइलो क्या, क्या मजा आउँछ भने क्या त्यो।
त्यो त बवाल भयो त्यस सकेमा।
त्यो चाहिँ मैले बाबुबाट सिकाएको। यसो हेर्दा ड्याडी यस्तो बस्ने क्या, यसरी भित्तामा चिल्याक्समा।
पहिलाका बुढापाकाहरू सक्ने हो नि त मस्त चिल हो क्या उनीहरू एकदम।
पहिलाको बुढाहरू लास्ट चिल हो क्या, अल्टिमेट लेजेन्डरी बाउहरू, आमा बाउहरू अल्टिमेट लेजेन्डरी, लाइक गाड ड्याम।
उनीहरूले फेरि मेहनत पनि हामीभन्दा ओभर गरेको पनि हो क्या फेरि। अँ
म त लेजेन्डरी हो सबै बाउहरू।
अहिले बाँच्न कस्तो गाह्रो भएको होला क्या उहाँहरूलाई, किनभने पहिला पहिला त एकदमै लामो टाइमसम्म एउटै चिजमा माइन्ड लगाउने कामहरू हुन्थ्यो नि त, खेत
गाह्रो भयो।
सिफ्ट छैन
रोप्ने काम, दाउरा गर्न गयो, अनि त्यसले माइन्डलाई कति काम बनेर आउँछ।
एक्ज्याक्टली, एभ्री डे त्यही टक्क
अहिले त अब यसो छोरा हेऱ्यो अर्कै स्पिड छ, नातिको स्पिड अर्कै छ, फेरि उनीहरू त एकछिन यो भएन भने पनि बस्न सक्दैन होइन।
अर्कै छ होइन।
हामीले।
सबभन्दा गाह्रो जेनेरेसन चाहिँ त्यो बा आमाको जेनेरेसनलाई गाह्रो भएको होला
बाबामा क्या हाम्रो
हो
क्या अहिले चाहिँ।
उनीहरू अब त्यो एडप्ट पनि हुन सक्दैन होइन, त्यो सिक्न पनि गाह्रो छ, कतिको अप्ठ्यारो छ।
सिक्नु पनि गाह्रो छ, अडप्ट पनि हुन सकेन। फेरि उहाँले एक्सपेक्ट गरेको कुराहरू हामीलाई बुझ्दै बुझ्दैन क्या, किनभने उहाँहरू एकदमै स्लो चिजहरूबाट आएको हो नि त
एक्ज्याक्टली
जस्तो हाम्रो बा आमालाई तरकारी तरकारी पसलबाट किन्नुपर्छ, मार्टबाट होइन क्या।
होइन।
exactly.
They don't have that satisfaction क्या।
भाटभटेनीबाट सामान ल्याएको रे भन्ने खालको
अझ
अँ
हो क्या।
अझ
अँ भने बिच्किदिन्छ भाटभटेनीबाट तरकारी।
मेरो आमा कहाँ कहाँ बेच्छ भाटभटेनीबाट सामान ल्यायो भन्ने कि त न्यु रोड जाने, गल्ली गल्ली खोज्ने, अनि लिएर आउने, बार्गेन गरेर भन्ने हुन्छ क्या।
सो उनीहरूलाई तरकारी त्यही तरकारी if they get it from a तरकारी shop they have that एउटा सेटिस्फ्याक्सनको। सो पिपल हाम्रो इकोनोमीले चाहिँ त्यो सेटिस्फ्याक्सन दिनुपर्छ कि तरकारी पसलबाटै तरकारी लिने, ढुक्क त्यही तरकारी हो।
एक्ज्याक्टली,
अनि जो हामी जस्तो मान्छे जो चाहिँ होइन मार्टबाट लिँदैन के फरक पऱ्यो भन्नेलाई त्यही तरकारी मार्टबाट लिँदा हामीलाई हिरो क्या हामी, ए हामीले कार्ड घोट्यौँ, yes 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 of course of course, English बोल, इङ्ग्लिस बोल्दै तरकारी किने मैले भन्ने टाइपको।
इजी, हामीले घुम्नै परेन कहीँ पनि।
अँ यो रोज here भने के, I'm try to buy some vegetables होइन, पुरा आलु किन्दा जस्तो मान्छे होइन।
आम्बो।
म फेरि पनि भन्छु क्या, तिमीहरू अति खतरा हो भने इङ्ग्लिस नबोल, तिमीहरू अति खतरा हो भने फ्रेन्च बोल्देऊ त मेरो अगाडि, जर्मनी बोलिदेऊ, स्पेनिस बोलो होइन, अँ शुद्ध नेपाली बोलो,
नेपाली बोल्दै भन्छु म त, शुद्ध
शुद्ध पनि सक्दैन।
अङ्ग्रेजी नमिसाइकन शुद्ध
अँ शुद्ध नेपाली बोलो,
नेपाली।
नेपाली बोलेर 50वटा शब्द तयार गरौँ त, फरर बोल्न
गरोस्।
आम्बो।
सकिने गरी। कति अहिले 25वटा शब्द भयो होला मेरो।
मलाई बोल्न
भयो।
कति गाह्रो हुन्छ क्या सन्
आउने निम्न प्रकारका छन् भनेर क्रमबद्ध रूपमा 50वटा चाहिँ
50वटा। आज हामी अब अङ्ग्रेजी नबोलिकन यो पोडकास्ट सकाउन सक्छौँ त हामी?
शब्दहरू
हामीले अङ्ग्रेजी नबोलिकन यो पोडकास्ट सघाउनको लागि निकै नै कठिन हुनसक्छ दाइ, तैपनि हाम्रो चाहिँ अभ्यास जारी छ र हामी प्रयासमा छौँ निकै नै।
गाह्रो छ। एकदम कठिन।
अब चाहिँ कुनै के भन्छ अब लाइक अब फेरि इङ्ग्लिसमा लाइक भइसक्यो ल्या के अरे मिल्दैन दादा, सकिँदैन।
लाइक
I give
गाह्रो
सकिँदैन होइन, कस्तो
up,
छ नि अब कहाँ।
गाह्रो यो सक्नुपर्ने हो नि त।
I give up man, हो I give up.
सक्नुपर्ने हो नि
अब हिरो बन्नलाई स्पेनिस भनेको चाहिँ पुता म्यान कान पुता पुता।
नेपाली मात्रै बोल्न सके पनि भइसक्यो कि।
खतरा हो नि
अनि हामी त हाइब्रिड भएनौँ त, हाइब्रिडलाई के ठिमा भएनौँ त हामी,
हाइब्रिड भन्ने बित्तिकै त्यही ठिमा भन्ने
ठिमा
ठिमा।
बित्तिकै याद आइहाल्यो। अनि हाइब्रिड
थाइल्यान्डको।
थाइल्यान्डको हाइब्रिड भन्ने बित्तिकै फेरि अर्कै हुन्छ, थाइल्यान्ड।
त्यो त भाषा शब्द नपाएर हो नेपालीमा, त्यसको शब्द होला क्या
तर थाइल्यान्ड
हाइब्रिडलाई के र
ठिमाको,
ठिमा
ठिमाको?
त्यो खालको
भनेको
ए
ठिमाको
ठिमाको
ए ओके ओके।
शब्द खोज्नुपर्छ हुन्छ।
खोज्नु भयो है, शब्दकोशमा छ होला।
त्यो जावेद अख्तरले एकचोटि के भनेको छ भने, मुख छाड्ने मान्छेहरूलाई के भनेको छ भने, एकदम मुख छाडिरहेको हुन्छ कि मान्छेहरू, मुख छाड्ने मान्छेहरूलाई के भन्नुहुन्छ, तिमीहरू अल्छी भएर हो, तिमीहरू शब्दै खोज्दैनौ, त्योभन्दा कति कति साहित्यमा त्योभन्दा कति खतरा शब्दहरू पाइन्छ कि तिमीहरूलाई रिस उठ्यो भने त त्योभन्दा माथि जान सक्दैनौ नि त, त्योभन्दा नि बहुत खतरा शब्दहरू पाइन्छ, यसो पढ क्या भन्छन् क्या
खतरा आमै हो है। अँ त्यो फेरि त्यस्तो त्यो साइड
पहिलेका ऋषिमुनिहरूले दिने
होइन। अब पहिलोका ऋषिमुनिहरूले कसरी दिने त अब
रिस उठेपछि अब शिष्यहरूलाई के भन्ने त आएको छ, मुटुमै छुने गरी।
यहाँ लाग्ने गरी होइन, सबैले त्यही भनिरहेछ अहिले त, अनि कसले मान्ने के
त्यही भने यिनीहरू रेगुलर युजै भइसक्यो नि।
होइन।
यो त नर्मल बोल्ने तरिका मात्र भइसक्यो गाली त, अब त के गाली नै होइन त्यो त, मायाले भनेको।
अँ इनफ्याक्ट गाली साली गऱ्यो भने त्यही उसले एकदम
अब शब्द नबोलौँ हो।
सभ्य भाषामा कडा प्रहार गर्न सकिन्छ, शब्द छ खोजौँ
सभ्य भाषामा प्रयोग गरौँ। साहित्य छ हामीसँग, शब्द छ हामीसँग।
साहित्यिक भाषामा भन्नुहोस्, कसैलाई के भन्नु त साहित्यिक भाषामा।
इङ्ग्लिस लेटरमा इङ्ग्लिसमा कति छ जम्मा चाहिँ 26वटा चाहिँ लेटरहरू छन्। हाम्रोमा कतिवटा छ अरे? क ख ग कतिवटा हो?
गर्नुपर्छ।
अ आ इ छ हाम्रो।
अ आ इ सबै छ।
कम्प्लिट फोनेटिक्स हो नि त हाम्रो त।
Full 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 spectrum, full spectrum.
क भनेर क नै लेख्नेहरू हो क्या हामी। इङ्ग्लिसमा त्यस्तो हुँदैन।
हुँदैन, क नै छैन भनेर र भनिदिने होइन, फ्रेन्चहरू जस्तो।
केएचए गरेपछि बल्ल क आयो, केए गरेपछि बल्ल क आयो इङ्ग्लिसमा। तर बोल्ने त हामी चाहिँ फोनेटिक्सै लेख्नेहरू, बवालहरू हो।
हो, हामी त बवालहरू
त्यो पनि बवालहरू। हाम्रो चाहिँ ठक्कै रुटबाट म्युजिक पनि हाम्रो त्यस्तै छ। इस्टर्न म्युजिक र वेस्टर्न म्युजिकमा हेऱ्यो भने हाम्रो चाहिँ टक्क रुटबाटै छ क्या।
म्युजिक नै।
अर्को चिज डिफाइन गर्नलाई अर्को चिजमा कन्भर्ट गर्नु पर्दैन।
पर्दैन हाम्रो चाहिँ। वा त्यो बब्बाल चाहिँ।
म्युजिकमा पनि त्यस्तो, हाम्रो शब्द पनि त्यस्तै भएर हामीहरू चाहिँ ऋषि मुनिका सन्तान हो क्या।
अति हो। त्यो म त्यही भन्छु क्या, हामीहरू है कहाँ हामी हराइरहेको छौँ के।
हामी ऋषि मुनिका सन्तानहरू, हामीले आफूमा प्राउड फिल गर्न जान्नुपर्छ। हामीमा नभएको, हाम्रो सिभिलाइजेसनमा, हाम्रो ग्रो अपमा नभएको चिज चाहिँ के हो भने हामीलाई चाहिँ कहिले पनि मार्केटिङ भन्ने कुरा हाम्रो शास्त्रमै भएन क्या। खैरहरूले चाहिँ मार्केटिङले नराम्रोलाई पनि राम्रो बनाइदिएर, के के नहो लुगा राम्रो लगाइदिएर होइन,
त्यतिले हो। बोलीको पिठो बिक्छ, ए चामल छ नि, त्यो पनि एउटा चाहिँ थियो
हाम्रो छ त त्यो चाहिँ पछि होला क्या, त्यसको चिज छैन नि त।
पछि
हामी त सुनलाई कसी लाउनु पर्दैन।
त्यही दलै आएपछि हो क्या, दलै आएपछि कुरा हो क्या।
सुनलाई कसी लाउनु पर्दैन भन्नेहरू हो क्या।
छ नि, हो नि, हो नि, सबैले भ्यालु बुझ्यो भने किन लाउनु पऱ्यो?
हामीहरू त्यस्तोहरू हो। किन लाउनु पर्यो?
सुनै हो भने सबैले बुझेपछि हो।
त्यही भएर अनि भ्यालु चाहिँ के हो, भ्यालु नै बुझाउनेतिर जान्छ क्या हामीहरू।
हामी चाहिँ भ्यालु नै क्या main बुद्धि।
किनभने हाम्रो सिभिलाइजेसन पैसा बेच बिखनबाट आएको होइन क्या, होइन बार्टर भयो त्यसकोमा छैन भने आवश्यकताले डिफाइन गर्ने क्या।
सेयरिङबाट आएको।
त्यसकोमा एक मुठी चामल छैन, हामी कहाँ एक मुठी पिठो छैन, तर चामल पिठोभन्दा महँगो हुँदैन क्या। आवश्यकता दुइटैको बराबर छ भने दुइटै एक्सचेन्ज गर्न पाइयो।
यसो दिनु त्यो लिने एक्सचेन्ज गर्यो।
आवश्यकता क्या, तिमीलाई के कति आवश्यकता?
मसँग चामल छ, उसँग पिठो छ, मेरो घरमा बच्चा जन्मेछ भने त मलाई पिठो चाहियो नि त।
पिठो चाहियो नि त होइन ब्रो। अनि त्यो आवश्यकताले चाहिँ बार्टर डिफाइन गर्यो क्या।
अनि त्यसले पनि ए तिम्रो घरमा चाहिँ बच्चा छ, ल तिमीलाई अलिकति पिठो चाहिन्छ होला भनेपछि उसले पनि तिमीलाई अब ल खाना खाऊ भनेर त्यो टाइपको हो नि त हाम्रो त।
तिमी रोटी खान्थ्यौ होला, ल चामल खाऊ आज भनेर।
कस्तो मजा आउँछ
अनि बार्टरमा भ्यालु भएन, त्यो चाहिँ आवश्यकता अनुसार
अनि बिचमा अनि कसैले हतियार बोकेर यो सबै भावना गाउँबाट हटाइदियो। भावना मात्रै होइन, युवाहरू पनि हटाइदियो,
हटाइदियो, हतियार बनाएर ल्यायो अनि यो सिभिलाइजेसनमा हानिदियो।
हानिदियो। अनि त्यो भावना त्यो गाउँमा
होइन? हतियार पनि के के बनाएर साइकोलोजिकल पैसा बनायो। पैसा भने कसरी बनायो? जो पनि लोभी नि क्या।
हो नि।
हेर पैसा जसले नि एक्सेप्ट गर्छ नि, राजाले नि गर्छ, रैतीले पनि गर्छ, तिम्रो दुश्मनले पनि गर्छ होइन, जहाँ पनि एक्सेप्ट गर्छ
जहाँ पनि चलाउन पाइयो नि त।
तिमीलाई टोक्न आइरहेको कमिलालाई पनि यतापट्टि चिनी हाल्यो भने टोक्नु छोड चिनीतिर जान्छ कमिला।
क्या।
त्यही हो।
त्यस्तो चिज बनाइदियो क्या। अनि उनीहरूले हामीले चाहिँ अब कन्ट्रोल गर्नलाई
कन्ट्रोल गर्नलाई, फ्रिडम नहोस् भन्ने कुरो भयो त्यो कन्ट्रोल गर्नलाई।
त्यसको लागि युनाइटै। अब त्यसको लागि संसार अहिले पैसा बाहेक के कुराको लागि युनाइटेड छ?
नथिङ।
के को लागि पनि युनाइटेड छैन, पैसाको लागि चाहिँ युनाइटेड छ।
इभन हाइड्रेसन ब्रेक त अब पैसा डेभिड बेकहामले $20 मिलियन कमाउँछ अरे हाइड्रेसन ब्रेकबाट यार।
एड हाल्नलाई आएका छौँ। अनि एडको लागि सब।
होइन, अब त्यो अमेरिकाको यो के अरे कमर्सियलाइजेसन र मार्केटिङ त्यो अमेरिकनवाला जस्तो त कसैले पनि कोहीले पनि गर्न सक्दैन।
सक्दैन। उनीहरूले किन गर्न नसकेको थाहा छ फेरि वाइ? किनभने अमेरिका भनेको उनीहरूले सबै छोडेर गएकाहरूले बनाएको हो कि उनीहरूलाई अरू भ्यालु नै छैन। न कम्युनिटीमा बस्ने भ्यालु छ, न सपोर्ट सिस्टमको भ्यालु छ होइन त।
केही मतलबै छैन। एक्लै बाँचु एक्लै खाऊ।
त्यही भएर त्यहाँ ट्रायल भएको चिज हामी कहाँमा काम नलाग्न सक्छ क्या।
लाग्दै लाग्दैन, नलाग्दैन, लाग्दैन। त्यति चाहिँ कन्फिडेन्स छ मलाई लाइफमा चाहिँ, त्यहाँ ट्रायल भएर चलाए चाहिँ यहाँ हुँदैन।
लाग्दै लाग्दैन। हुँदैन। त्यो एक्लोहरूको ठाउँ हो के,
यहाँ हुँदै हुँदैन।
सबजना है, आफ्नो लागि मात्रै बाँच्ने।
सबजना एक्लोहरूको ठाउँ हो। अनि हामीहरू सपोर्ट सिस्टम बसेको, अनि हामी टक्क फ्यामिली बनेर यसरी बसेको हो क्या।
फाइनेन्सियल सिस्टम पनि तपाईँको चाहिँ यताको अपार्टमेन्ट डोर 101मा एउटा फ्यामिली छ, अर्को 201मा एउटा फ्यामिली छ। हाम्रोमा त त्यस्तो छैन नि।
छैन नि।
हाम्रो त घरै छ भने मान्छे कसरी होला यार?
सबैसँग घर छ होइन?
सबैसँग घर छ। ऊ काठमाडौँ आएर पो डेरामा बसेको त हो।
उता त घर छ नि।
छ नि।
काठमाडौँ आएर किन डेरामा बसेको थाहा छ? किन लाग्छ भने त्यही सिको गरेर हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। अब प्रगति गर्नु पर्यो, पैसा कमाउनु पर्यो, त्यही भ्यालु हाइप गरिदियो क्या। नत्र त अब हिजो मै सानो हुँदाखेरि मेरो ठाउँ र म बसेको ठाउँ र मेरो गाउँ र काठमाडौँ नजिकको गाउँ हो, मेरो गाउँ र जुम्ला गाउँ खासै फरक थियो जस्तो लाग्दैन क्या मलाई। त्यही गोबर के अरे भकारो सोर्ने हो, त्यही गाई उ गर्ने हो, सिमिलर नै थियो नि।
सिमिलर नेचरसँग भएपछि त तपाईँको जुम्ला होस्, हुम्ला होस्, पूर्व होस्, एउटै हो।
हुम्ला सबै एउटै त थियो नि। अब अहिले हामी कहाँ चाहिँ के हुन थाल्यो, अब जग्गाको भाउ आउनु थाल्यो, ए बेच्यो भने त हो, अब जग्गाको भाउ आउनु थालेपछि बेच्न थाल्यो मान्छेले, बाहिरबाट मान्छे आउन थाल्यो, उनीहरू पनि के सपना बोकेर आउनु थाल्यो। सपना काठमाडौँले बेचेको, यहाँ घर बनाउनु पर्यो, सजिलो हुन्छ, हस्पिटल यहीँ बन्यो, यो सबै बन्यो होइन त, पढ्ने चिजहरू सबै यहीँ राम्रो भयो, मान्छे यहीँ आउनु थाल्यो भनेपछि त्यो चिजले एउटा फेरि भ्यालु क्रिएट गर्यो, मान्छे यहीँ लोभियो।
अनि लास्टमा गएर हस्पिटल यहाँ राम्रो छ, यहाँ आयो, लास्टमा गएर बरु आफ्नै त्यहाँ टोलको त्यो वैद्य छ नि, वैद्यले दामी गरेको थियो क्या।
टोलमा वैद्यले दामी गरेको थियो होइन, गाउँमा बसेर टक्क खेत खनी गरेर खाए त हस्पिटल आउनु
आउनु पर्दैन थियो नि खासमा त फेरि।
यो इन्भाइरोमेन्टै हामीले बनाएको।
है अँ भने भिसियस साइकल यो मलाई के अरे ऊ भन्छ नि अझ लेनिन सिट हस्पिटलबाट किन हटाइयो भन्दाखेरि लेनिन सिटको फ्रिक्वेन्सीले गर्दा बिरामी चाँडै चाहिँ बिसो भयो अरे। कपर युटेन्सिल युज गर्दाखेरि कपर चाहिँ आयन रिचार्ज गरिदिन्छ पानीलाई, अनि त्यसले गर्दा राम्रो हुन्छ भनेर होइन।
अनि यो यिनीहरूको रकफेलरहरू सबै आइसकेपछि लेनिन स्ट्रिटबाट पोलिथिन एकदम टेन्सनमा लाग्यो क्या, चार चोट चार चोट। अनि त्यो आएपछि हस्पिटल जति टेन्सन त्यति धेरै मेडिसिन बिक्यो नि त।
हो हो, जहाँ पनि फेरि यो हामीले भन्दाखेरि जहाँ पनि जब पैसा छिर्यो भने बिग्रियो,
अन्त अब कपर सपर युटेन्स बिग्रियो,
अँ, एक्ज्याक्टली।
हेल्थ केयरमा पनि बिग्रियो, पोलिटिक्समा पनि बिग्रियो, गेममा पनि बिग्रियो, फुटबलमा पनि बिग्रियो, खानपिनमा पनि बिग्रियो, जहाँ पनि बिग्रियो क्या।
खानपिनमा नि बिग्रियो, बिग्रियो बिग्रियो। जब अकाउन्टेन्ट छिर्ने बित्तिकै
यस्तै चिज मान्छे मर्ने चाहिँ त्यसैको लागि, नमरी पनि नहुने।
फेरि त्यो छटपटाएर मरिन्छ त, त्यो त चाहियो नि।
अकाउन्ट होइन त्यो यसो सल्युसन के त अब के त होला त सल्युसन के एज एज एज
हाम्रो भ्यालु ठिक के, हाम्रो भ्यालु ठिक के।
त्यो चिज है। पहिला एउटा कुरा ब्लाइन्डली के सपोर्ट गर्नु पऱ्यो, हाम्रो भ्यालु ठिक छ त्यसलाई बुझ्नु पऱ्यो पहिला सुरु त्यो
त्यसलाई फेरि हामीले उत्सव र म बसेर भनेर होइन क्या, त्यसलाई चाहिँ टक्क लाएर हाम्रो भ्यालु के हो भनेर सबै जान्नेहरू मान्नेहरू त्यो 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 हाम्रो भ्यालु बनाउनलाई एउटा जेनेरेसनै तयार गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो हाम्रो भ्यालुमा के थियो हो
पऱ्यो हो। एन्ड then नयाँ अब गोइङ फरवर्ड त्यो भ्यालुजहरूले कसरी ट्रान्सफर्म हुने तरिकाले बनाउने, जस्तो कुनै भ्यालुज त एउटा ट्रान्सफर्म हुँदै जान्छ नि, सो त्यो
बनाउने हो। ट्रान्सफर्म हुँदै झन् झन् त्यो भ्यालुको चाहिँ त्यो भ्यालुले चाहिँ हामीलाई बेनिफिट गर्दै जाने होइन, त्यसरी जानु पऱ्यो।
पर्छ त्यो। अनि सस्टेनेबल डेभलपमेन्ट गर्नु पऱ्यो, जस्तो ए वाइल्ड हामी फास्ट्यागहरू बनाउँछौँ, त्यहाँदेखि त्यहाँ देशको 14 खरब छ, 19 खरब छ, 10 खरब त रोडै बनाउँछ, ए बर्बाद हुन्छ यार, हामी बर्बाद हुन्छौँ नि त।
हो हो
खाना लाउनु पऱ्यो, हाम्रोमा त त्यो सिड ब्याङ्क छैन, हाम्रोमा त त्यो खाना यहीँ गर्नु छैन, कसैले रोकिदियो केही भयो वार भयो भने टेन्सन छ हामीलाई। हामीले त आफ्नो यहीँको सेल्फ सस्टेनेबल। फेरि हाम्रो तरिकै फरक छ नि, अब विदेशहरू जस्तो त्यो खोला नालाहरू एकदम धेरै लामोसम्म बगिरहने छैन, हाम्रो त खोला ऊ त्यहाँ सुरु हुन्छ एकैछिन सिद्धिन्छ, समुद्रमा जान्छ, त्यो युज गरिहाल्नुपर्छ।
हो, सक्यो। 300 मिटरमा खोला हो, 300 किलोमिटर के
युज गरिहाल्नुपर्छ। हाम्रो त स्ट्राटेजी नै नयाँ चाहिन्छ के हुन्छ नि, त्यो खोला त्यहाँदेखि त्यहाँसम्म मजाले युज कसरी गर्ने
होइन, हो नि। 300 किलोमिटरमा 40 देखि 50 किलोमिटर बेसरी जान्छ,
जान्छ
अँ।
त्यसपछि फेरि सम्म हो।
सम्भव। अब त्यो युज गर्नु पऱ्यो क्या, हाम्रो स्टाइलै अर्कै छ होइन, हाम्रो तरिकै अर्को छ। अब हामी स्पिरिचुअल छौँ, हामी के गर्नु त, अब हामी स्पिरिचुअल छौँ समथिङ।
हो त, हामी हो नै त्यही, हामी हिमालको काखमा बस्ने मान्छेहरू होइन,
अनि अब त्यो हिमाल देखेपछि जहिले पनि आफू फुच्चे, म त जहिले हम्बलिङ एक्सपिरियन्स हो हिमाल चाहिँ, हम्बल बनाउँछ हिमालले यार मलाई त्यो
हम्बल बनाइदिइहाल्छ नि, हम्बल बनाइ पहिला हिमाल हेर्ने ठाउँमा पुग्दै हम्बल भइसक्छ मान्छे, हिँड्दै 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 4 दिन 5 दिन ट्रेक गरेर होइन, त्यहाँ पुग्दाखेरि हम्बल, त्यसपछि त ओ ल साइको बनाउँदैन त।
भइसक्छ। अनि अब त्यो त्यो हिँडिरहेको बाटोमा एउटा सानो यता ढुङ्गामा खुट्टा परेर खुट्टा मर्किँदाखेरि मेरो संसार सिद्धियो भनेर फिलिङ गरे हुन्छ नि होइन, त्यहाँ थाहा हुन्छ हामी कति सानो भन्ने के।
हो
अनि फेरि अब त्यो एउटा एस्पेक्ट छ होइन, फेरि अर्को एस्पेक्ट चाहिँ यो होल युनिभर्समा यता हेर्दा हामी मात्रै छौँ क्या ल्याम्प्स मान्छे।
कि हो
अब तपाईँको फेरि यति चिज मिलाएको छ यो हामी हुनलाई होइन,
हो नि, लाखौँ करोडौँ वर्षको
कुरा मात्रै होइन, तपाईँ युनिभर्सकै स्केलमा पनि तपाईँ एउटा यस्तो जोनमा हुनु पऱ्यो पहिला सुरु त्यो सबै चिज मिल्नलाई, त्यसपछि त्यो सबै जोनको पनि भित्र एउटा यस्तो जोन हुनु पऱ्यो, त्यहाँ सबै चिज मिल्नु पऱ्यो, अनि त्यहाँभित्र पनि एउटा यस्तो स्टार प्लानेट सिस्टम हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो, अनि त्यो भित्र पनि म्याग्नेटिक फिल्ड हुनु पऱ्यो, अनि त्यो भित्र पनि बल्ल अर्थ क्या। अनि 1 डिग्री यताउति भइदिए पनि के पनि नहुने ल्यामा हामी।
त्यो सबै भएर हामी भएको।
अनि मुन पनि अर्कै खालको
एक डिग्री उता गयो अर्कै खालको हुन्थ्यो होला क्या, हामीहरू पुचर चुचर भएको होइन, रौसो भएको अर्कै हुन्थ्यो होला कि।
टेम्परेचर अफकोर्स। हाम्रो क्लास 8मा क्या सरले हाम्रो आँखा भएको थिएन भने के हुन्थ्यो होला भनेर सोधेँ पहिले, हाम्रो नि एन्टेना हुन्थ्यो नि, लामो यसरी गफ गर्थ्यो भने अब सब हाँसो थियो त्यतिखेर, त्यही त हो नि एन्टेना हुन्थ्यो नि, केही न केही सेन्सेस हुन्थ्यो, टेलिप्याथिक हुन्थ्यो होला।
हो हो, त्यही त हो नि।
हामी त एन्टेना चाहिँदैन थियो कि हामी मान्छे हो, हामी कम्प्लेक्स ब्रेन भएको कारणले आँखा नभए टेलिप्याथिक हुन्थ्यो होला।
एडप्ट चाहिँ हुन्थ्यो त्यो मान्छे जसरी पनि केही न केही सिकिहालिन्थ्यो। अँ, एक्ज्याक्टली। अँ।
तर सबैभन्दा पहिलो इन्द्रिय भन्छ नि, आँखै बन्ने रहेछ क्या।
ए
सबैभन्दा पहिलो चाहिँ लाइट सबैतिर हुने भएर होला, त्यो सिङ्गल सेलुलरबाट डेभलप हुँदै हुँदै गएपछि सबैभन्दा पहिला चाहिँ त्यो फोटो इलेक्ट्रिक सेलहरू जम्मा हुँदो रहेछ क्या, सामान्य उनीहरूको पनि सबैभन्दा पहिलो सेन्स चाहिँ आँखै आउँदो रहेछ, आउनु खोज्दो रहेछ।
आँखाले जस्तो आँखा, किनभने हाम्रो आँखाले फेरि फोटोन त्यो मात्रै हेर्ने भयो, त्यो स्पेक्ट्रम इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा जम्मा त्यो एउटा बेस सानो, so like 99% of the universe is not visible to us भन्छ क्या। किन हामीले जुन जति स्पेक्ट्रमहरू छ आँखाले देख्ने एकदम लिमिटेड हो नि त देख्ने, सुन्ने सुँग्ने हेर्ने त धेरै लिमिट छ नि हाम्रो त, तर त्यही लिमिटमा पनि संसार चाहिँ हामीले कब्जा गरिरहेको छौँ क्या।
सेन्सर है, सेन्सर है, सेन्सर प्रोसेसर यहाँ है, खतरा
हेर्नु त अब जस्तो हामीलाई सबै चिज भइरहेको अनि हो नि, हो नि क्या कम्प्युटरै हो के
अँ, कम्प्युटर होइन, हामी त के हो, सुपर कम्प्युटर हो त, मदर कम्प्युटर।
सुपर सुपर कम्प्युटर। फेरि त्यसले जे कमान्ड दियो त्यही हो, त्यही भएर इनपुट चाहिँ दामी लिनु पर्यो। आहार विहार विचार, आजको
है।
आहार, विहार,
आहार विहार र विचार,
विहार विचार
विचार।
कस्तो खाने, सङ्गत कस्तो र दिमागमा कस्तो चिज आउँछ लिने काम गर्ने भन्ने।
के के फिड लिने अनि कुन माइन्डसेटले काम गर्ने। फेरि खतरा चाहिँ लिएको छ अनि त्यहाँबाट गर्न चाहिँ फेरि खुँडा लिएर हिँडेछ भनेदेखि त फेरि तर काम भएन।
गर्नु चाहिँ केही छैन। म बुद्धिमान हो तर तँलाई काटिदिन्छु टाइपको होइन।
मङ्गलमा लगाउने त्यसपछि त्यो चिज।
तर त्यो
यो फेरि इन्फर्मेसन मात्रै हो, ज्ञान होइन।
अनि खुसी लाग्यो अनि मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने अहिलेको नयाँ मन्त्रीमण्डल हेर्दा अब हाम्रो गृहमन्त्रीज्यू चाहिँ कुकुर सुकुर डोर्याएर हिँड्नु भएको छ, उहाँहरू they are enjoying it क्या, त्यो चिज हुन्छ नि, लाइक त्यो छ त्यो
ज्ञान होइन।
इन्जोय गर्नु पर्यो, आफ्नो आफ्नो स्पेस इन्जोय गर्नु पर्यो, प्राइड हुनुपर्छ।
डग लभर अब एनिमल लभर हो अफकोर्स होइन, इन्जोय गर्नुपर्छ, प्राइड हुनुपर्छ, लेगेसी छोड्छु भन्ने हुनुपर्छ।
ओ
त्यति थट भयो भने र जब आफ्नो त्यो स्पेस इन्जोय गरिरहेछ, मलाई त्यो हेर्दाखेरि चाहिँ एक्सपिरियन्स छैन होला, कतै कतै चुक्छ होला, तर लाइक त्यो experience it's a very positive र हेल्दी वे अफ
एक्सपिरियन्सको लागि चाहिँ फेरि पाएको मान्छेकै सङ्गत गर्नुपर्छ।
गर्नुपर्छ, गर्नुपर्छ। पाएको मान्छेको कुरा सुन्ने यङ मान्छे नै फास्ट हुन्छ अरे क्या।
हो, किन थाहा छ? कति कुराहरू बुढा मान्छेको कुरा सुन्दाखेरि बुढा मान्छे पनि फेरि त्यो हावा चाहिँ होइन क्या, हावा भने फेरि हावै हावा भएर जिन्दगी बिताएको नि हुन्छ कसैले चाहिँ त्यो सुनेर फेरि हावै हुनु भएन। उसले के अचिभ गरेको छ भने, अचिभ चाहिँ केही गरेको छैन, गफ मात्रै गरेको छ भने भएन, अचिभ गरेको मान्छे चाहिँ हुनु पऱ्यो होइन।
गफाडी बुढाहरू होइन, गफ मात्र हानेर होइन।
अनि म मानौँ 40 वर्षको छु, मैले 80 वर्षको मान्छेको कुरा सुनेँ भने म एकपल्ट 80 वर्षको भएँ क्या।
हो भने
त्यो माने, त्यो देखेँ, उसले देखाइदिन सक्यो भनेदेखि क्या।
हो, त्यो चाहिँ हो। उसले त्यसरी उसले चाहेर चाहिँ राइट इन
त्यो एउटा फिल्म छ नि, क्या बवाल फिल्म छ, टु यस्टरडे, बिटल्सको त्यो टाइम स्पेसमा जान्छ नि, के अरे के अरे प्यारलल युनिभर्समा पुग्छ, अनि त्यहाँबाट जन लेननहरू सबलाई भेट्छ क्या।
ए ओके
क्या क्या खतरा मुभी छ क्या त्यो। अनि त्यसमा चाहिँ जन लेनन जिउँदो हुन्छ क्या त्यो प्यारलल युनिभर्समा चाहिँ, ऊ चाहिँ बिटल्स भनेर ढाँटिरहेको हुन्छ बिटल्सको गीतहरूबाट पपुलारिटी लिएर, अनि
ओके
ए अँ याद आयो मैले त।
होइन 69 कतिको भएको हुन्छ, अनि त्यहाँबाट ओहो त्यो कुरा सुनेर म एकैपल्ट 60को भएँ भनिन्छ कि होइन।
हो, त्यो हुन्छ यो बुढाहरूसँग बस्यो भने
होइन, तर अचिभर, त्यही भएर आहार बिहारमा आयो यो कुरा,
हो यो कुरा सङ्गत, बुढाको पनि सङ्गत
आहार बिहार
सङ्गत होइन।
गर्नु।
अनि केटाहरूको
अँ
सबै बुढा गर्नु परेन, राम्रो
सङ्गत गरेर चाहिँ एनर्जी लिनु पऱ्यो क्या युथहरूको, हाम्रो एजको मान्छेले चाहिँ होइन, युथको सङ्गत गरेर चाहिँ फेरि सिधै बुढो हुनु भएन, फेरि एनर्जी लिनु पऱ्यो क्या।
युथको सिधै बुढो हुनु भएन हामी, सिधै बुढो हुनु भएन।
अनि त्यो पनि त्यो ठुलो टाइमको नलेज भयो नि त, अब कति ठुलो टाइमको स्पेक्ट्रमको नलेज भयो नि त होइन।
युथ नलेज हो नि त, थट र त्यो हो। म मान्छु, म यो युथको एनर्जी लिने हो।
होइन, बच्चाहरूको लिने हो। अनि उनीहरूसँग हिँड्दाखेरि उनीहरूले कसरी सोध्छ, उनीहरूको थट प्रोसेस बुझ्यो, अनि उनीहरूको आफ्नो त बुझिहाल्छ।
थट प्रोसेसहरू सबै बुझ्यो, नयाँ जेनेरेसनको पनि बुझेर गयो त झन् ठुलो भयो, भास्ट भयो।
त्यही भएर होप भन्ने चिज एकदम स्ट्रङ चाहिँ नि, अट्र्याक्टर एकदम स्ट्रङ हो। त्यो चिज चाहिँ मेन्टेन गर्नु, होप चाहिँ एकदम मेन्टेन गर्नु। जस्तै एडभर्स सिचुएसनमा पनि किप होपिङ कि थिङ्स will be good. अनि त्यही एउटा पावरले नै तिमीलाई त्यो नर्कबाट माथि लाने हो क्या। अनि किनकि त्यो होप गरेपछि मात्रै अरू चिज गर्न मन लाग्छ। जब होप गर्छ त्यसपछि बिहान उठ्न मन लाग्छ, जब होप छ त्यसपछि काम गर्न मन लाग्छ।
हो हो, नत्र सकिहाल्यो नि।
होप बिना त के गर्ने र?
त्यही भएर त्यो होप हरायो, मेरो त होपै छैन भन्ने भयो भने चाहिँ go talk to somebody.
अनि
Until unless you have hope, I think you're okay. Situation त आइहाल्छ, दुःख हुन्छ, पैसाको, फाइनेन्सियलको, दुनियाँ लफडा, रिलेसनसिपमा धोकाबाजी, जस्तो केटाकेटी नै होइन कि साथीबाटै धोकाबाजी, जस्तो आफ्नो गर्लफ्रेन्डै साथीले लैदियो भने त
धोका भयो।
धोका पनि कस्तो
डबल इम्प्याक्ट, डबल इम्प्याक्ट ला हो।
तर होप त त्योभन्दा दामी पाउँछु भन्ने हुन्छ नि दाइ,
कस्तो टेन्सन कि साथी पनि छैन, गर्लफ्रेन्ड पनि छैन।
ल डबल इम्प्याक्ट भयो नि त भने धोका पनि चाहिँ जहिले पनि यस्तो केटाकेटीको हुँदैन, साथीभाइको पनि हुन्छ। त्यही त, त्यही साथीले लग्यो मेरो गर्लफ्रेन्ड भन्ने टाइपको त्यो डबल इम्प्याक्ट.
होइन?
सो like
साथी आजकल किन बोल्दैन भने त अर्कै त्यही साथी बिहे गरेर हिँडाएको आएको छ।
no matter what, त्यस्तो ल साथीले तिम्रो गर्लफ्रेन्ड लगेको खण्डमा नि होप त हुन्छ नि कुनै दिन तिनीहरू मर्लान् भन्ने। सो किप होपिङ होइन, दुःख पाउलान् होइन।
दुःख पाउला होइन तिनीहरूले।
त्यही एउटा बच्चा जन्माउनुभन्दा तिनवटा जन्मेला, त्यसको होप गर्छु म त्यस्तो भन्ने टाइपको।
ए
तर तिनवटा बच्चा जन्मेर आहा कति खुसी हुन्थ्यो, हुँदैन तिम्रो बच्चा। अनि अब त्यही हो। So hope is the important thing. आजको एकदम लर्निङ दादा एकदम दामी, मलाई त मजा आयो यार, कति चिज सिकेँ मैले, मलाई मजा आयो, मलाई मजा आयो त्यो कति चिजहरू हो भने दादा यार।
ल मजा आयो मलाई पनि गफ गरेर। गफ गर्न मजा आउँछ क्या, गफ गर्न साँच्चै यो चिज होइन, केटाहरूले गफ गरेर पैसा कमाइरहेको छ, I'm so jealous के बुझ्यौ नि
म चाहिँ फेरि यो जुन आर्ट तपाईँसँग छ नि, रोमानियामा गएर पनि पैसा कमाएर बाँच्न सक्ने आर्ट, त्यो चाहियो क्या बुढा।
म त दाइ सुनेर कमाइरहेको छु, मेरो कति आनन्द छ हेर्नु त, जस्ट सुनि मात्र त्यही भएर पैसा कमाइरहेको छु गफ सुनेर।
यो
है।
ल अब हामी चाहिँ गफै गफ।
आम्बो ठुलै भाँडा आयो त, सक्यो हाम्रो गफ सक्यो, मजा आयो।
अरे बा,
दादा फेरि हाम्रोमा चाहिँ यस्तो आएर खाता खोलेपछि चाहिँ नि
ए हो ल,
खाता खोलेपछि तपाईँलाई यहाँ फर्म आउँछ होइन, फर्म भरिदिने टक्क लाएर होइन।
फर्म आउँछ,
ए के आयो?
एउटा सानो गिफ्टहरू छ।
ए हजुरलाई यो यहाँ पनि यो पनि रहेछ एउटा, यो चाहिँ मोबाइल होल्डर हो है।
आहा ल ठिक छ, हेर्नुहोस् है केटाहरू,
के हो आज त अरू प्याकिङ छैन आज त, के हो माया,
आम्मामा आज प्याकेजिङ पहिला शान्ति नखोल्नुहोस्,
हलुका हलुका रे।
हलुका
दिमागलाई हलुका होस् भनेर क्या त। के आज त नयाँ कुरो देख्यो त हामीले पनि यार।
खुसी, अब मान्छे अनुसारको गिफ्ट हुन्छ।
यो
त्यही भनेको।
अनि हाम्रो ऊ पनि देऊ न, त्यो खोइ
चाहिँ के भयो? ओ
यो फोन
कहाँ छ
बेसी फोन कसरी होल्ड गर्छ नि?
होल्डर, फोन होल्डर हजुरलाई फोन होल्डर। त्यो चाहिँ ट्रिक हो।
ओके
फेरि बिर्स्यो अरे तिमीहरूले त्यो खोइ।
फोन यसरी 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 होल्ड गर्ने, यसरी ट्याक्क लाएर यसरी, कता हो यहाँबाट यसरी, ए त्यही हो नि त।
खतरा रहेछ, कस्तो र मैले थाहा पाइसकेँ। के आयो
त्यो चाहिँ ए यो चाहिँ त्यो चाहिँ फ्रिजमा झुन्डाउने टाँस्ने कुरा होला, म्याग्नेटिकवाला होला यो पक्कै पनि।
यो चाहिँ? राष्ट्रवादी
राष्ट्रवादी, राष्ट्रवादी हलुका।
हलुका राष्ट्रवादी।
सब खोलिदिइरहेको छु त हो म। यो हाम्रो प्रोग्राम सकिसक्यो है,
हजुरको लागि हो। छैन छैन दाइ, किन अझै गफ नगर्ने?
अब फेरि गफ गर्ने हो, फेरि हलुका आयो।
अनि दाइसँग म त दिनभरि
यो के हो?
रमाइलो भएर थियो कस्तो।
चिलपिल।
चिलपिल ल।
ल अब यो सातदिना बोनस त्यहाँ त हामीले पनि राखेको थियो क्या दाइ।
ऊ त्यो चाहिँ के छ त, हामीले पनि हामीले फर्स्ट टाइम देखेको हो क्या यो।
हो, अरू कसैले खोल्ने म त
यो पाएकै थिएन कसैले पनि दाइ,
अँ यो प्याकेजै यस्तो थिएन नि।
कसै दामी
खोल्ने त पर कुरा हो क्या। यो प्याकिङ कसैले पाएको थिएन।
ल दामी त यो एकदम
हो चाहिँ को त्यो फोटोमा?
मै हो।
होइन त, त्यो फोटो ठ्याक्क थाहा हुन्छ नि कुन फोटो।
ए ब्याग प्याक रहेछ योपालि त।
ट्याक्कै यो फोटो मलाई मनपर्छ क्या, मेरो पर्सनालिटी
ए ओ
ए
ट्याक्क आएको छ क्या यसमा।
ए okay, nice, we are glad that त्यो सबै चिज भयो।
तपाईँको पर्सनालिटी लास्ट हँसमुख खालको एकदम
हाँस्नु पऱ्यो,
हो रेस्टिङ, उहाँको रेस्टिङ फेसै हाँसिरहेको जस्तो छ, हेर्न हेर्न ल।
मजा आएको। अँ क्या जतिखेर हाँसिरहेको फेस क्या अब।
हाँस्नु पऱ्यो
अँ हामीहरू जस्तो रिस उठ्दो होइन, मेरो त कस्तो रिस उठ्छ नि।
होइन?
खुसी खुसी।
म बहुत रिसाएको छु।
ए हो,
I can imagine artist मान्छे, I can imagine.
हो,
म सिम्पसन म
काम बिग्रियो भने मात्र होला नि त, अरू बेला त
काम गर्न पाएन भने
होइन त्यो काम पाएन भने
अनि त्यो त नत्र त रमाइलो मान्छे नि।
अनि
आर्टिस्टलाई पैसाभन्दा धेरै इज्जत चाहिन्छ है।
हो नि, लोभै त्यही हो नि।
एक्ज्याक्टली,
ल त इज्जत हो क्या। अनि मलाई त्यो हिजो अस्ति आएको थियो नि साथी, त्यो अस्ति साथी आएको थियो नि, उसलाई
आर्टिस्टले गर्ने नै इज्जतको लागि मेन भनेको।
अनि तिमी स्टार र आर्टिस्टमा फरक के हुँदो रहेछ भने स्टार
मैले डिले गर्न नजाने क्या। स्टारलाई पैसा पैसा
होइन स्टारडमको चाहिँ त्यति साह्रो स्टारडम भन्दा पनि एप्रिसिएसन चाहिने क्या।
हो।
स्टारडम बेसी चाहिएपछि चाहिँ फेरि त्यो अर्कै अर्कै हो। त्यो चाहिँ फेरि त्यो चाहिँ तिम्रो के भयो भने सेलिब्रेटी।
तिमी लोभी भयो क्या, लोभतिर गयो क्या, त्यस्तो त्यो भयो चाहिँ लोभतिर गयो क्या।
स्टारडम भएपछि लोभतिर गयो होइन, त्यो पनि हुन्छ फेरि मान्छेमा बहुत राम्रो सम्पत्ति हो नि त फेरि।
मलाई जस्तो फिल्मी लाइक
हो हुन्छ।
स्टारडम कस्तो दामी प्रपर्टी हो यार, एसेट।
हामी त्यो पनि हो, तर त्यसलाई मेन्टेन गरिरहनलाई you need to play a big game. अनि
त्यो फेरि
बिग गेम।
त्यस्तो त्यही भएर
अनि मेन्टल स्ट्रेस छ क्या अब
मेन्टल स्ट्रेस हो क्या त, मेन्टल स्ट्रेस फेरि त्यो मेन्टेन गर्नलाई नाटक गरेर
अनि
रेलेभेन्ट भएर तिमी आफू भएर हुन सकेन क्या।
हिँड्नु पऱ्यो जतिखेर पनि।
यो केसीले त कहिले नि
एक्ज्याक्टली एक्ज्याक्टली
कोका कोलाले त हेर न, कोका कोलाले त बोतल चेन्ज गर्नुपर्छ यार।
सक्छ त ब्रो,
एक्ज्याक्टली।
केसी पागल हुन्छ होला। केसी तँलाई अब सेलिब्रिटी बन्नु पऱ्यो, तँलाई सेलिब्रिटी बनाउनु पऱ्यो होइन, तर 10 वर्ष दुःख गर्नुपर्छ मान्दैन है त
जिन्दगी भनेको चुपचाप चुपचाप
यति आनन्दको लाइफ चाहिँ किन दुःख गर्नु?
है।
दामी बाँचेर सट्ट निस्किने।
दाइ मलाई कहिले चिन्यो भने त म होइन भने हिँड्छु। होइन होइन।
सबसे खतरा चाहिँ कस्तो काम रहेछ भन्दाखेरि नेपालको लागि अल ओभर नेपाल कजरिया टायर्स कसले सप्लाई गर्छ, त्यस्तो क्या काम क्या, कसले याद गर्छ त्यो काम?
स्ट्रेस होइन। हो नि, होइन?
भित्रभित्रै होइन,
अनि जसले चिन्छ, जसले
80
चिन्नेले चिनिहाल्छ, रेस्पेक्ट गरिहाल्छ, रेस्पेक्ट गरिहाल्छ होइन,
जुन सर्कलले उसलाई चिन्छ रेस्पेक्ट गरिहाल्छ, नचिन्नेले किन गर्नु पर्यो के?
गरिहाल्छ।
के
मतलबै भएन उसलाई पनि
अँ
नचाहिने लोभ हो क्या त्यो?
बाल भएन नि, ऊ आफ्नो जिन्दगीमा रमाइरहेको छ त।
के नचाहिने लोभ हो के? मलाई नचिन्नेले नै मलाई चाहिँ इज्जत गरोस् के नचाहिने, अनि त्यसैले गर्दा अनि गाली पनि खान्छ नचिन्नेको पनि के,
एक्ज्याक्टली,
इनफ्याक्ट कजरिया टायर्स भने अब तल
त्यो चिनाउने तरिकाले झन् गाली खाइन्छ त, चिनाउनु कति नाटक गर्नु पऱ्यो नि त फेरि।
होइन? अनि नचिन्नेको नि गाली खानु पर्यो। अनि त्यहाँबाट मलाई चाहिँ होइन जोसुकैले जेसुकै भन्नुहोस् बाल छैन भनेकै बाल हुनु हो क्या फेरि,
खोक्कट्या
हो imagine गर्नु न, हामीलाई थाहा
you know
त्यो सोच्यो भने तनाव हो फेरि।
नै, हामीलाई थाहा छ कसले के गर्यो, यता गर्यो उता गर्यो।
होइन?
जस्तो 80 वर्षदेखि तिम्रो चाहिँ हिरा रिफाइनरी चलाइरहेको मान्छेहरू हुन्छ सुरतमा, इन्डियामा। जस्ट इमेजिन त्यो बिजनेस, उनीहरूको फ्यामिली बिजनेस हिरा रिफाइनरी।
त्यो हेर्दाखेरि थाहा हुँदैन, बाइकमा घुमिरहन्छ आफ्नै दुनियाँमा होइन, थाहा नै हुँदैन मायाकोसँग।
अँ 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 थाहा हुँदैन। तर अब त्यो मान्छे अब just imagine the wealth, 80 वर्ष अगाडि हिरा चाहिँ उसले गर्थ्यो थियो अँ होइन।
हिराको इन्डस्ट्रीमा हिरो हो फेरि, सबैलाई थाहा छ त्यो चाहिँ हिराका मान्छेहरूलाई मात्रै।
अब त्यही त, त्यो अब थाहा नै हुँदैन कि को कस्तो भन्ने क्या, को कुन। तर हामीले देख्दाखेरि बाहिर हेर्दाखेरि अर्कै अर्कै हुन्छ होइन, ए यो यस्तो होला उस्तो होला, साइलेन्टमा पनि जिन्दगी चल्छ नि, साइलेन्टमा पनि चल्छ, झन् दामी चल्दो रहेछ क्या।
चल्छ नि साइलेन्समा, झन् दामी चल्छ भने
अँ भने
इजी लाइफ हुन्छ दाइ यार,
साइलेन्स ब्रो।
आइसक्यो
कसैको प्रेसरै हुँदैन।
मलाई त होइन गफ गर्न थाल्यो भने चाहिँ हुरुरु गफ आउँछ। अनि होइन यो चाहिँ हुनुहुन्न भने जस्तो लाग्छ कि मेरो कुरा सुनिदिने मान्छे भएन भने त तनाव हो नि त ब्रो।
साइलेन्स चाहिँ।
साइलेन्समा रमाउने हुनु पऱ्यो क्या टक्क होइन, त्यो चाहिँ हुन सकेको छैन, प्र्याक्टिस जारी छ।
ए ओके, अँ साइलेन्समा त मान्छे कोही बोलिदिने सुनिदिने हुनु पऱ्यो अगाडि।
बोल गफाडीले त त्यही त हुनु पऱ्यो त, गफाडीलाई त गफ सुनिदिने मान्छे भएन भने होइन कि सुनिदिनु हुनु पऱ्यो होइन?
त्यो अफकोर्स एक्ज्याक्ट कि सुनिदिने कि बोलिदिने हो हो हो
होइन भने अब एक्लै अब सबै बोल्ने भने पनि बोलिन्छ फेरि। हामी त कसरी बोलिरहेको छ भने साँच्चै हामी तिनैजना एउटा उसको चाहिँ अलिकति रहेनछ। उसको मेरो क्यारेक्टर त के हो भने हामी सुनिरहेको पनि हुन्छौँ, तर सुन्नुभन्दा बेसी यसले बोलिसकेपछि म बोल्छु भनेर वेट गरेर हुन्छ क्या।
भन्ने हुँदो रहेछ क्या। हो भने ठ्याक्क दाले ठ्याक्क थाहा भयो मेरो
दाइ फेरि यस्तो हो नि त, म फेरि एक्लै बस्ने मान्छे हो नि त, एक्लै बसेर खान्छु, एक्लै आफ्नै
त्यो हो, एक्लै बस्नु बबाल हो होइन?
केसी र मेरो पार्टनरसिप जाने नै किन
दुनियाँमा रमाउनु पाइन्छ, त्यही भएर
त्यो चाहिँ
भन्दाखेरि
त्यो भएर चाहिँ फरक हो कि
हामी हाम्रोभन्दा उसको फ्रिक्वेन्सी हाई हो क्या,
मलाई गफै गर्नु छैन
अर्कै छ
अर्कै हो
कोहीसँग।
अर्कै छ भने ऊ मैले त उसलाई होइन, मैले मान्छे दाइ तपाईँ लास्ट चिल चिल भन्दै मैले तँलाई त के पनि थाहा छैन, क्षितिजलाई भेट्न आएर ला त्यो चिलको डेफिनेसन दिन्छ मुझे यसले।
क्या।
अब मलाई कस्तो भइसक्यो भन्दाखेरि म आफूलाई चिल भन्ठान्थेँ पहिला, अब यसलाई देखेपछि त होइन म त खडुस बुढो हो मुझे, छटपटे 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 छटपटे, अनि उसको छटपटा छुट्टै हुन्छ, तर अब एन्ड टाइममा हुन्छ उसको।
होइन होइन, हामी त छटपटा छटपटै। अनि त्यहाँबाट मन त्यस्तै हो, एकदम छटपटिराख्ने क्या। अब के गरौँ के गरौँ, चुप लाएर बस्नु पऱ्यो भने भएन क्या।
अँ भने मेरो टाइपै अँ भने यार, अँ भने
मलाई चाहिँ फेरि त्यस्तो हुँदैन त, घरमा त्यही भएर गाली खान्छु, केही त गर्न, खालि आनन्दसँग बस्दिन्छ जे कुरामा पनि भन्छ के तनाव लिएर कामै छैन, पैसा छ आइरहेछ, सबै कुरा भइरहेछ, चिलमा बसौँ न, के तनाव गर्नु लाइफमा।
उसलाई के अरे उसको त बुढीसँग किचकिच हुने भनेको किचकिच गरेन भनेर क्या।
अँ के बोल्दै बोल्दैन तिमी झगडै गर्दैनौ मसँग भनेर
तिमी कस्तो के झगडै गर्दैनौ भनेर बुढीले केटाहरू छ क्या, तिमीलाई बाल छैन क्या हो भन्ने टाइपको, ऊ चिल हो क्या अब।
अन्त डिस्कसन पऱ्यो भने सिधै अँ हो भन्ने सकिगयो, डिस्कसन सकेन त।
त्यो त अति भयो।
सुरुमै अँ हो ठिक हो तिमी भन्नु सक्यो, तर हुँदैन अब त्यो गाह्रो छ।
तैँले रङ इक्जाम्पल दिइरहेको छ किन केटाहरू त्यस्तो हुँदैन ब्रो। तैँले चाहिँ अरू केटीहरूलाई मलाई पनि त्यस्तै केटा छिची चाहियो जस्तै केटा चाहियो भन्ला, पाइँदैन त्यस्तो केटा।
ए होइन होइन, पाइँदैन पाइँदैन, गाह्रो छ अब।
दिन रात रक्सी खाने केटा कहाँ पाइन्छ? अरू त सोच हुन्छ नि। ल रक्सी भन्ने बित्तिकै ल याद आयो, हामीसँग एउटा गिफ्ट भाउचर पनि छ। गिफ्ट भाउचर बेल एन्ड ब्यारेलबाट हाम्रो चाहिँ
यो चाहिँ हामीलाई याद भएको बेला मात्र हुन्छ, फेरि युजली चाहिँ
बुढानीलकण्ठमा बेल एन्ड ब्यारेल होइन, एकदम दामी छ बियर र अनि त्यसपछि तपाईँको चाहिँ फुडको कुपन छ, यहाँ दुईवटा कुपन छ। त्यही भएर साथीसँग सट्ट आफू लिनुहुन्छ भने लिँदा हुन्छ, नलिने भए साथीलाई दिँदा हुन्छ।
ठिकै छ, ठिक छ,
एकछिनपछि यहाँबाट निस्क्यो भने हामीलाई दिनुभयो भने फरक पर्दैन।
एकदम राम्रो, त्यही राम्रो
बेल एन्ड ब्यारेल हाम्रो गोल्फटार बास्केटबल कोर्टभन्दा ठ्याक्क अगाडि, खाना पनि दामी छ, दामी छ ठाउँ। प्लिज
पऱ्यो नि।
जानुभएको छ पर
जानु दादा, त्यही प्याकेटमा राख्नुहोस्। कस्तो रमाइलो पाउच रहेछ यार त्यो त यार।
यो अरू चिजलाई काम लाग्ने रहेछ कि है।
मलाई अरू चिज भनेपछि हामी पनि सगोत्री नै हो क्या हो? के हो?
होइन, त्यहाँ अब सेभिङ क्रिमदेखि लिएर ब्रस सबै बोक्नु त्यो पनि सोचौँ न।
ए ओके, त्यो पनि ए ओके, ए अँ त्यही त लाइफमा चाइनिज चिज पनि त हुन्छ नि लाइफ।
टुर गरिराख्नुपर्छ होइन, टुर गरिराख्नुपर्छ।
हेल्दी वे पनि सोचौँ न अलिकति।
पुरुषलाई गे बन्नलाई धेरै चिजले हेल्प गर्न सक्छ।
के अरे
त्यस्तो ब्याग बोकेर हिँड्नु हो नि क्या, त्यो चाहिँ बोकेर हिँड्ने होइन क्या, झोलाभित्र हाल्ने हो क्या।
झोलाभित्र हाल्ने हो नि। यो चाहिँ खास कस्तो हुन्छ भने सुटकेसमा,
टोइलेट्रिज हाल्ने,
अँ
टोइलेट्रिजहरू हालेर
अनि सुटकेस प्याक गरेर हिँड्दाखेरि चाहिँ मोजा हराउँछ क्या, मोजा छ त्यो एउटै ब्यागमा हाल्नुपर्छ क्या।
त्यसको लागि दामी हुन्छ नि त।
अथवा केही चिज पोखिहाल्यो भने पनि ऱ्याक नहुने चिजहरू चाहिँ यस्तो कन्टेनरमा हाल्ने, जस्तो सेभिङ क्रिमहरू। तर सेभिङ त चाहिँदैन, म खास सेभिङ नगरेर कति वर्ष भयो यार। काट्या ए अस्ति बाजे हुँदा त गरेँ।
दारी नै यस्तो है।
अँ ल होइन,
मेसिन सेभिङ पनि नगर्ने त, मेसिन त हान्ने।
ए मेसिन मेसिन भइगयो नि,
दारी नै यस्तो त कहाँ नक्कली भइगयो नि,
नक्कल दारी हो यो।
ठिक छ ठिक छ। र
कहाँ नक्कली हुनु, त्यो सकल छु दारी।
यति सकलले चाहिँ बल्ल कलर देखिन थालेछ दारीको, हेर्नु न।
आज राति सपना कस्तो साइको देखाएको छु तर यादै छैन भने त यार के देखाएको यार, बेला झल्यास झल्यास भइरहेको छ, तर त्यो राति सपनाकै डर हो होइन।
आम्बो है, तर सपना याद भयो भने चाहिँ खत्रै हुन्थ्यो होला हौ।
अँ भने मलाई दिन सो दाइसँग जति गफ गरे पनि थाहा पाइहाल्यो। अब साङ्गीतिक क्षेत्रको कुराहरू हामीले केही पनि गरेन आज खासमा।
ओके,
मैले खोज्दा पनि त्यस्तो यता यता यता
अर्कोचोटि केही छ प्रमोसन भयो हामीलाई भन्नु होला।
गर्नलाई।
मैले प्रमोसन गर्न भ्याएँ अलिअलि होइन।
अर्कोचोटि केही छ भने होइन भन्नु होला। अहिले त तिजको गीत आउँदैछ है, एउटा त्यही त्यति थाहा पायो हामीले
तिजको गीत आउँदैछ दाइको, तिजको गीत आउँदैछ।
हेर ए मलाई देखाएर टक्क अलिअलि पैसा कमाएपछि मैले पनि प्रमोसन गर्नु पऱ्यो।
एउटा त्यो होस्। त्यही 1 रुपियाँ कमायो मरिजाउँ,
कसले लान्छ?
के थाहा।
खोइ हाम्रो कम्पनीमा त को आउँछ को आउँछ भनेको
त्यही
हो र,
पैसै आउँदैन भने।
भनेको खालि लसमा मात्र देख्छु कम्पनी।
हो र,
ऊ त्यो बाहिरबाट आउने मान्छेहरू ऊ थुप्रै पैसा कमाइरहेको छ तिमीहरूले भन्छ है।
हो। देखिने चिजमा सबभन्दा नराम्रो यो देखिने जबमा मलाई कसैले भेट्यो भनेदेखि दुई तिनजनालाई मैले भनेको भन्न मिल्नेलाई, भन्न नमिल्नेलाई चाहिँ मन मनै भने, भन्न मिल्ने ओहो है ल टिभीमा, भन्न नमिल्नेलाई त कसरी मन मनै त भनिन्छ नि, नराम्रो लाग्छ क्या यस्तो त।
ओके, मन मनै भनेर
यिनीहरू त जहाँ पनि देखिरहेको छ, यसो टिभीमा देखिरहेको छ, राम्रो पैसा कमाइरहेको छ है, फेरि लुगासुगा राम्रै लाएर देख्छ, फेरि कपाल सपाल मिलाएर होइन, अब देखिने ठाउँमा त सफा देखिनु पऱ्यो।
दुस्नु होला होइन भन्ने। टिभीमै जानु त सफा त देखिनु पऱ्यो नि त यार, एटलिस्ट त उयो हुनु पऱ्यो नि।
अनि फेरि अब धनी सफा, ए बाबु तैँले कस्तो राम्रो नाम कमाइरहेको छस् भनेर कसैले भनिदियो भने क्या खुसी भइन्छ होला क्या है।
हो सफा देखे कि धनी भन्ने मान्छे छ नि त, किनकि सफा देखिनेसँग धनी भन्दा पनि लाइक भन्दैन। हो भने, हो भने।
तैँले कस्तो पैसा कमा, त्यो जेलसी हो क्या ब्रो, त्यो
म त फेरि म
डाहा डाहा डाहा
खुसी होइन क्या त्यो।
त ढालिदिन्छु, म त फेरि म त ढालिदिन्छु फेरि।
भन्छ डाहा,
त ए पैसा छ भन्यो भने अँ यार ब्रो यत्तिकै अँ होइन त्यस्तो यतिकै नि ब्रो, म त भगवान्लाई हेर मैले यसरी गफ गरेर यस्तो गरेर यार घर चलाउने भने त सोचेको पनि थिइनँ मैले भनिदिन्छु क्या।
यति किन्छ कि यहाँ हो भनेर होइन।
गफ गरेर घरै त चल्दैन, घर चलाउनलाई त बुढीसँग गफ गर्नु पऱ्यो होइन।
यस्तो राम्रो हो।
अब खर्च ले न बुढी भन्नु पऱ्यो, घर चलाउनु होइन।
पर्यो पर्यो
अन्त त्यही भएर
एक्ज्याक्टली।
पर्यो
घर चलाउँदा बुढीसँग गफ, तर गफै गरेर घर त चल्दैन। तर जो मान्छेले है है भन्छ म भनिदिन्छु कि अँ ल चल्छ नि ब्रो गफ गरेर भन्दा मान्छेले त बुझ्छ नि त। बिहानदेखि बेलुकासम्म चाहिँ लाइक अब महिनामा हान्दाखेरि चाहिँ हुँदैन, अब गफ गरेर घर चल्छ भने चल्दैन। गफ गर्नलाई पनि एक्सपिरियन्स चाहिन्छ, यति गफ गरे होइन, त्यो एक्सपिरियन्स लिनलाई पहिला कति चिज गरे हुन्छ। सो कसैले जिन्दगीभर गर्ने दुःख एक महिनामै गरे हुन्छ प्रब्लली, दुःख पाएर अथवा त्यो स्ट्रेसबाट ट्रमाबाट परेर।
हो, परेर होइन
मभन्दा यङ हुने केटाहरू होइन, 20-22 केटाहरू 30 24 यति व्यवहारिक छन्, मलाई लाल लाग्छ दाइ।
हो
किनकि म त्यो ट्रमा त्यो चिज त्योबाट गुज्रिन गएँ भने त्यही भएर त्यो भित्रको इन्टरनल स्ट्रगल भन्नुभयो नि तपाईँले, के भन्छ त्यसलाई त्यो इन्टरनल स्ट्रगललाई जस्तो लाग्छ मलाई।
हो। त्यसै कारणले हामीले सबै कुरा जानेछौँ, हामीले कति भोगेका छौँ त्यति मात्रै जान्ने हो कि होइन।
अब अँ भनेर त्यो अँ जानिन्छ नि रे हो रे होइन।
पढेको कुरा नि कहाँ जानिन्छ, यस्तो रे भन्ने हो कि
अनि त्यही भएर त्यो मभन्दा कति यङ मान्छेहरू जसले धेरै भोगेको छ।
होइन।
केसी मभन्दा कति व्यवहारिक छ यार, यो मभन्दा 10 वर्ष कान्छो हो क्या।
10 वर्ष है।
अँ, त्यही भएर बारम्बार मलाई लाल लाग्छ।
शुद्ध।
10 वर्ष अगाडि भोगिसक्यो कि उसले, होइन त?
अँ भने ब्रो, त्यो चाहिँ अनि मैले त मानेको छु त्यो हो, भोगा म त मान्छु।
भोगेको मान्छे खतरा हो,
I respect people who work. अनि त्यसपछि जसको हातमा ठेला उठाएको हुन्छ अनि अब त्यो दाइ बिग फ्यान भन्छ होइन, अनि यसो हेरेर काम गर्ने मान्छेहरू हुन्छ नि, दाइ फोहोर छ हात भन्ने, ल त्यही फोहोर हात त मलाई मनपर्छ नि भनेर ह्यान्डसेक गर्छु कि म। अब त्यो घुस्याएको त्यो एकदम क्रिम दलेको सफा हातभन्दा त त्यो मान्छेको हात दामी होइन।
हो नि।
त्यही भएर केटाहरूले त्यो भेट्दाखेरि त्यस्तो नमान्नु,
त्यही फोहोर हातले मान्छे हेरेर त हामी हात सफा राख्नु तयार छौँ, उनीहरूले गर्दाखेरि नै हो भन्ने नै हो नि त।
हात सफा गर्नुपर्छ। त्यही भएर लाइक अडियन्सहरूलाई त अति बवाल हो। सो अब निन्द्रा पनि लागिसकेको छ दाइलाई, हाई आयो, thank you so much
हाई पनि आयो, धेरै धेरै धन्यवाद हजुरलाई, आइदिनु भयो, हामीलाई एकदम खुसी लाग्यो दाइ।
आइ त छैन।
दाइ। मेरो अनुहारै यस्तो हो कि भन्ने टाइपको।
अब तर नेक्स्ट टाइम फेरि आउनुपर्छ त्यो, अर्कोचोटि चाहिँ अब अरू पनि केही कुरा गरौँला, तर
हुन्छ,
हुन्छ, त्यो नयाँ गीतहरू
कुरा चाहिँ नसकिने रहेछ दाइ भने थाहा भयो हामीलाई होइन, तर रमाइलो हुँदो रहेछ सुन्नलाई पनि।
आज हामीले नगरेका कुराहरू
आज हामीले नगरेका कुराहरू अर्कोचोटि पनि गर्ने छैनौँ, नयाँ कुरा लिएर आउनेछौँ त्यसपछि।
अफकोर्स। सो सधैँ चाहिँ thank you so much, like share subscribe.
अहिलेको लागि चाहिँ दाइलाई धेरै धेरै धन्यवाद।
अनि अब लास्टमा अन्तिममा भोलि हाम्रो दाइको।
धन्यवाद, thank you.
आहा, यत्तिको हुनु पऱ्यो नि त। ल, thank you very much guys, like subscribe, bye.